ल कुरा गरौँ।
के छ यार हालखबर?
All good.
All good?
छ।
सो यो एपिसोडको प्रिपरेसनकै कुरा गर्छु होइन, तिमीहरूले मलाई कति दुःख दियो होइन। युजली यस्तो हुन्छ, अब लयर्सहरू इन्डिपेन्डेन्टली काम गर्छन् होइन, सो लयर्सहरूको अब अप्रुभल पनि आफैसँग लिने हुन्छ नि त सबै कुरामा। तिमीहरूसँग त कति धेरै ब्याक एन्ड फोर्थ कम्युनिकेसन भएको भए थियो, अनि यो कुरा गर्न पाइन्छ, यो कुरा गर्न पाइँदैन भन्ने पनि हुने होइन। अनि पछि मैले खास सोच्या हो कि यो हाम्रो यही 2-4 दिन अगाडि मात्रै मलाई दिमागमा आएको कुरा होइन, कस्तो होला त तिमीहरूको जब सेटिस्फ्याक्सन भने कि यसो सोचिरहेको थियो, अरू लयर्सहरू काम गरिरहेको छ, यस्तो पुरा इन्डिपेन्डेन्ट भएर जे पनि गरिरहेछ, जे पनि काम गर्नु पाइरहेछ होइन। तिमीहरूको त always every single time you have to think about यो गर्न मिल्छ कि मिल्दैन, मेरो बाउन्ड्री कति हो, मेरो टिओआर के हो होइन, 24 घन्टा सोच्नुपर्छ नि त। कस्तो हुँदो रहेछ जब सेटिस्फ्याक्सन चाहिँ, के छ तिमीहरूको एक्सपिरियन्स?
I think मेरो भन्नुपर्दाखेरि चाहिँ, so because I have chosen that नि त, त्यो पोजिसन त I have chosen it, and when you are bound like कुनै पनि एउटा लिगल काउन्सिल भएर एउटा कम्पनीमा अर्गनाइजेसनमा काम गरेपछि you have to respect the protocol that's in there, and I think it's my choice and I have to respect that. And as a profession, हामी एज अ लाइक लयर भएको प्रोफेसनको नाताले पनि, and we are also the person who actually uphold, हाम्रो पनि एउटा दायित्व त छ नि त्यो कम्पनीमा, त्यो कम्पनीको पोलिसीलाई अपहोल्ड गर्ने। र हामी we are also, because many people are also looking up to us that whether we are actually being a lawyer, हामीले त्यो त्यहाँको रुल्स एन्ड रेगुलेसन्स र पोलिसीहरूलाई कम्प्लाई गरेको छ कि छैन भने। सो त्यो हिसाबले पनि it's very critical, हाम्रो रोल चाहिँ एकदम it's very critical. And अनि हामीले चाहिँ त्यसलाई, हामीले पनि even if we don't really think about it properly and हामीले पनि त्यसमा एकदमै त्यसलाई लाइटली लिन थाल्यो भने चाहिँ it may have a bigger impact in a long run or हुन्छ नि एज अ कम्पनीमा how do we portray our self in the company पनि त्यसले पनि एकदम इम्प्याक्ट गर्छ कि। सो I think त्यो भएको भएर because I think I have chosen that role and I think whoever works with me and they have to also respect that protocol. I think that's how it is. And I don't त्यस्तो मलाई या I mean खतरा इन अ वे लाइक हुन्छ नि, because I think I have chosen it and I'm happy with it.
भनेपछि जब सेटिस्फ्याक्सन खत्रै छ।
So I think that's how I will put it up.
Okay, there you go. Usha, के छ पर्क्सहरू, बेनिफिट्सहरू पनि खत्रै हुन्छ जस्तो लाग्यो एमएनसिजहरूको हो त्यो के अरे। अनि तिमी पनि पहिला ल फर्ममा काम गरिरहेको छौ होइन, प्रतिमाले पनि पहिला ल फर्ममा पनि काम गरेको छ नि त।
हजुर हजुर हजुर।
लयर भइसकेपछि त फेरि यति मल्टिपल केसेसहरूमा काम गरौँ, मल्टिडिसिप्लिनरी काम गरौँ भन्ने हुन्छ नि त होइन। इन हाउस काउन्सिल भइसकेपछि त डे टु डे प्राइमेरीली एउटै क्लाइन्टलाई रिप्रेजेन्ट गरिराख्ने हो नि त होइन सधैँभरि। कस्तो हुँदो रहेछ?
No, I think, sorry, I'm so sorry. Please go on.
भन्नु।
Yeah.
So म चाहिँ त्यो फर्स्टमा अब ल फर्ममा काम गरेको भएर पनि ठ्याक्क त्यो कम्पेयर गर्दाखेरि चाहिँ अब सबैको आफ्नो बेनिफिट्स र आफ्नो ड्रब्याक्सहरू छ होइन। अब ल फर्ममा काम गर्दाखेरि अभियसली मल्टिपल क्लाइन्ट्स हुन्थ्यो, तर लाइक ठुलो ठुलो कर्पोरेट ल फर्म्समा काम गर्दाखेरि चाहिँ एउटा पर्टिकुलर सेक्टर हुन्छ कि where you need to practice होइन। तर अब त्योबाट लाइक डिरेक्टली टु कर्पोरेट हाउसमा चाहिँ क्लाइन्ट एउटै हुन्छ, तर काम चाहिँ मैले काम गरेको अनुसार चाहिँ मलाई चाहिँ के फिल हुन्छ भने डाइभर्स काम पनि हुन्छ जस्तो फिल हुन्छ कि, किनकि जेनरलिस्ट जस्तो हुँदो रहेछ कि। अब त्यहाँ गयो, कन्ट्र्याक्ट्स पनि बनाइरहेछ, लिगल ओपिनियन पनि दिइरहेछ, गभर्मेन्ट रेगुलेटरी बडीको काम पनि ह्यान्डल गर्नु परिरहेछ, अब कहिलेकाहीँ लेबर इस्युज आउँछ, इम्प्लोइमेन्ट इस्युज आउँछ, त्यो पनि ह्यान्डल गर्नुपर्छ होइन, रेन्ट इस्युज आउला या केही आउला लिज रिलेटेड इस्युजहरू, सो सबै नै ह्यान्डल गर्नुपर्ने भएको भएर इभन सिङ्गल क्लाइन्ट भए पनि काम चाहिँ डाइभर्स हुने भएको भएर इन्जोय गरिरहेको छु मैले चाहिँ भन्ने नै हो भने चाहिँ।
तिमी के एड गर्नु खोजिरहेको थियौ प्रतिमा?
No, I think I was just going to say, okay, I don't agree with your statement that you have just put up भन्ने होला, किन in a way because I also get frequently यस्तो comments like law firm काम गरेपछि you got to work in many different areas of laws and in house भयो भने एकदमै एउटै मात्र कुरा भन्दा, which is wrong होइन, as a because मैले I work in house counsel and I think so many कुरा चाहिँ इन हाउस र लिटिगेसन, इन हाउस र एज अ प्र्याक्टिसमा गर्दाखेरि चाहिँ it depends upon the person individually पनि जस्तो लाग्यो, how that person, how much capacity does that person have to take it भनेर जस्तो लाग्यो।
Okay.
सो I think for me, मैले पनि इन हाउस काउन्सिलको रोलको लागि it's up to me how much I want to take it. And हाम्रो क्लाइन्ट भनेको it's not, so how I see as my client भनेको मेरो क्लाइन्ट भनेको कम्पनी भनेर हेर्दिनँ, मेरो क्लाइन्ट भनेको चाहिँ our clients are various functions that is within the company, like it could be commercial function, sales function, supply chain, HR, अनि अब भनौँ न अब कहिलेकाहीँ डिस्ट्रिब्युटर रिलेटेड इस्युजहरूसँग हाम्रो लजिस्टिक टिमहरूसँग। So I see them as my clients and I think the issues that I have to deal across this functions are completely like हुन्छ नि, एन्ड it's diverse. That's त्यसरी चाहिँ भन्न चाहन्छु कि so not really, it's not really एउटै मात्रै एरिया भनेर हुन्छ it's रङ जस्तो लाग्छ है मेरो।
Okay.
That's my
I think that's a common misconception होइन, I stand corrected. एउटा अर्को कुरा के मलाई कस्तो रमाइलो लाग्छ होइन, आज दुईजना फिमेल लयर्सहरू मेरो अगाडि बसेर कुरा गरिरहेछ होइन।
तर यसो सोचौँ न एकछिनलाई, रेगुलर अर्डिनेरी सिटिजन भएर लयर भन्ने बित्तिकै दिमागमा कसको पिक्चर आउँछ भन्दा युजली मेलकै एउटा मान्छेको कालो कोट लगाएको, ढाका टोपी लगाएको, हजुर होइन, त्यस्तो पिक्चर युजली मान्छेहरूको आउँछ भनेर भन्छ मैले, किनकि जेनरली मान्छेहरूलाई सोधि पनि रहेको हुन्छु होइन।
एकदमै भएछ, के अरे, चोइस अफ वर्ड्स एकदमै सोचेर बोलिरहेको छ कि या होइन।
न अभियसली मैले I'm talking about facts के, किनकि मैले मान्छेहरूसँग कति धेरै कन्भर्सेसन गरेर हुन्छु नि त, अनि I ask them के के आउँछ फर्स्ट इमेज, कसको आउँछ, कसको आउँछ, त्यो चाहिँ कुरा नगरौँ होइन, मान्छेको नाम नलिउँ होइन। तर अनि यो गर्दाखेरि युजली केटा मान्छेकै नाम आइरहेको हुन्छ कि। अनि I think मान्य न्यायाधीश निता दीक्षितले पनि एकचोटि भन्नुभएको थियो कि मान्छेहरूलाई टाइम अगेन क्ल्यारिफाई गरे गरे गर्नुपर्छ अरे कि श्रीमान भनेर भन्छ नि त अब जजलाई त, म जज हो मेरो हस्बेन्ड होइन भनेर राख्नुहुन्थ्यो अरे कि। अब वेयर एज अलिक रिसेन्ट ट्रेन्ड हेऱ्यो भने हामीले ल स्कुल्सहरूको हेऱ्यो भने 70% फिमेल, 30% चाहिँ मेल देखिरहेको हुन्छौँ होइन। तर एक्टिभ प्रोफेसनमा हेऱ्यो भने I still see less female भनौँ न, मेल डोमिनेटेड नै लाग्छ मलाई डोमेन चाहिँ होइन। What you guys think, के छ यसमा चाहिँ?
I think firstly the profession, you said profession. So what do you mean by profession?
Yeah, the entire legal domain, I mean.
Legal domain भनेपछि I think you are still again focusing only on litigation जस्तो लाग्छ कि मलाई, because profession भन्ने बित्तिकै, I mean, like, you don't really only see into the litigation lawyer. There are also so many people that's working in NGOs, INGOs को सेक्टर्समा हेर्ने हो भने there are so many people that's working in there. I think most of the, I think धेरै जसो फिमेल्सहरू, I think they've I see अहिले म मेरो आफ्नो सर्कलमा हेर्दाखेरि, I don't really अब like I don't have the numbers and facts and figures to talk about, but I think एनजिओजहरूमा, आइएनजिओजहरूमा हेर्ने हो भने we also still have like ब्याङ्क्सहरूमा पनि, like that's also again a profession त लिगल प्रोफेसनै हो नि। You don't really त्यो I think त्यो लाइक प्रोफेसन, लिगल प्रोफेसन भन्ने बित्तिकै लिटिगेसनलाई मात्र किन हेरिन्छ भन्ने चाहिँ I think that's one of my thoughts होइन, initial thoughts. And then I think it needs to be widened, and I think त्यो किनभने I think हाम्रो माथि बार काउन्सिलदेखि पनि त्यो खालि डिरेक्सन पनि छैन। I think अब लाइक ओन्ली प्र्याक्टिसिङ लयर्सलाई मात्रै त्यो उमा आएको छ। अनि I think it's very important that हुन्छ नि, बार काउन्सिलले पनि लाइक हुन्छ नि, अलिकति त्यो वाइडन गरेर अरू अरू पनि छ है lawyers, like for us, like in house counsel हामी पनि त we are also adding a lot of legal सेक्टरमा, लिगल होल प्रोफेसन सेल्फमा पनि we are also adding a lot of values. अनि योहरूको चाहिँ यिनीहरूको चाहिँ कहिले पनि गिन्ती नै आउँदैन क्या, nobody talks about it के। So I think that's something that I want to put it up.
के छ उषा तिम्रो ओपिनियन चाहिँ यसमा?
मलाई चाहिँ के लाग्छ भने मान्छेले हेर्ने पर्सपेक्टिभ जस्तो लाग्छ कि अलिकति आफ्नो चोइस मात्रै भन्दा पनि कस्तो भइरहेछ भने म एउटा मेरै इक्जाम्पल दिन्छु होइन। As soon as I graduated from Nepal Law Campus, त्यसपछि म सुरुमै मलाई चाहिँ म प्राइभेट प्र्याक्टिसतिरै जान्छु, कर्पोरेट सेक्टरतिरै जान्छु, सो त्योबाट नै काम सिक्न थाल्छु भनेर चाहिँ मैले स्टार्ट गरेको थिएँ। अनि मल्टिपल टाइम्स चाहिँ मैले धेरैजना मान्छे भेटेँ जसले चाहिँ मलाई सोध्नुहुन्थ्यो क्या, अब मैले यो प्रोफेसन राम्रो त्यो राम्रो भन्न खोजेको त होइन, त्यो नराम्रो भन्न खोजेँ, तर मलाई चाहिँ मल्टिपल पिपलहरूले चाहिँ के सोध्नुभयो भने ए छोरी ल ल पढिछौ अनि लोकसेवा दिने होइन त भनेर सोध्नुभयो कि। तर I don't think अब यहाँ अरू कोही हुनुभएको भए त्यो सोध्नुहुन्थ्यो कि हुन्थेन होइन। सो महिलाहरूलाई ठिक छ त, सजिलो हुन्छ सरकारी उसमा होला, सबैको आफ्नो राम्रो र नराम्रो पर्सपेक्टिभ आफ्नो छ होइन। तर त्यो भन्दैमा लाइक फिमेल भइसकेपछि प्राइभेट प्र्याक्टिसै गर्न नसक्ने भन्ने त हुँदैन नि त। सो प्राइभेट प्र्याक्टिसमा पनि धेरै चिज आउँछ, ल फर्म गर्ने, लिटिगेसन गर्ने, इन हाउस काउन्सिल सबै चिज छ नि त। सो त्यो नै अरूले हेर्ने पर्सपेक्टिभै लाइक ल पढिसकेपछि फिमेल भइसकेपछि यो डोमेनमा मात्रै जानुपर्छ भन्नेवाला जुन कन्सेप्ट छ नि त्यो नै गलत जस्तो लाग्छ। अनि त्यसलाई बिलिभ गरेर I think मान्छेहरू चाहिँ अगाडि बढी पनि रहेछ क्या फेरि। त्यसमा चाहिँ लाइक आफ्नो इन्ट्रेस्ट भन्दा पनि अँ होइन ठिकै हो, उहाँले यस्तो भन्नुभएको छ राम्रै होला, फिमेललाई त्यो सेक्टर राम्रो होला या अर्को सेक्टर राम्रो होला भन्ने जस्तो चाहिँ फिल गर्दो रहेछ क्या मान्छेहरूले। सो I think त्यो पर्सपेक्टिभ चेन्ज गरेर आफ्नो प्रायोरिटी के हो त होइन, आफ्नो इन्ट्रेस्ट के हो त भन्ने कुरामा चाहिँ अलिकति बढी फोकस भयो भने चाहिँ यो सबै कुरा चाहिँ अलिकति चेन्ज हुन्छ जस्तो लाग्छ एउटा चाहिँ। अनि सेकेन्ड अर्को एउटा इक्जाम्पल दिन्छु फेरि होइन। हाम्रो एउटा टिचर हुनुहुन्थ्यो कि जसले चाहिँ के भन्नुहुन्थ्यो भने, सो ल पढाउने टिचर नै हुनुहुन्थ्यो, उहाँले चाहिँ के भन्नुहुन्थ्यो, हाम्रो पालोमा चाहिँ ल पढिसकेपछि चाहिँ छोरीले ल पढ्यो भने चाहिँ पछि बिहा गर्ने बेलामा केटा पाउन गाह्रो हुन्छ भनेर भन्नुहुन्थ्यो अरे कि। अब त्यो भनेको त लाइक एकदमै डिफ्रेन्ट कुरा हो नि त। अनि अहिले कम्पेरिटिभली अहिले हेऱ्यौँ भने त हामीले ल स्कुलमा त 70% जति त फिमेल नै हुनुहुन्छ होइन। सो त्यो फेजबाट यो फेजसम्म चाहिँ अलिकति आइसक्यौँ जस्तो चाहिँ फिल हुन्छ। तर अझै पनि लाइक ग्रेजुएट भइसकेपछि एक्चुअल फिल्डमा आउनेमा चाहिँ I think अझै पनि अलिकति टाइम लाग्छ जस्तो चाहिँ लाग्छ। तर मेन चाहिँ त्यो टाइम त्यसलाई अलिकति चेन्ज गराउनको लागि चाहिँ अरूको नर्म्स या अरूले भनेको कुरा सुन्ने मात्रै भन्दा पनि एक्चुअलमा आफ्नो इन्ट्रेस्ट चाहिँ के हो त्यसमा चाहिँ बढी फोकस भएर जानुपर्छ जस्तो लाग्छ।
लिटिगेसन इटसेल्फमै पनि हामीले लेस वुमेन देख्नुमा चाहिँ रिजन के हो जस्तो लाग्छ? What you guys think?
So So I think litigation, like for like हुन्छ नि, अब मेरो आफ्नो पर्सनल बिलिफ चाहिँ I find it very draining because like अनि I think women are like usually a multitasker नि त। So we have multiple things that we juggle every day. हामीले लाइक हुन्छ नि, आफ्नो पर्सनल लाइफदेखि लिएर प्रोफेसनल लाइफदेखि लिएर, अनि we have to do multiple task, we have to होइन प्रायोरिटाइज our task. अनि I think त्यो लिटिगेसनको इभन मैले पनि अब like I have also done couple of त्यो बहसहरू गर्दा जाँदा होइन, the whole process चाहिँ I find it very draining because अनि I don't find it productive. Like हुन्छ नि, you waste half of your day at the court and ultimate तिम्रो हियरिङ आउँछ आउँदैन त्यो पनि स्योर छैन। अनि I think like अब त्यसले गर्दाखेरि पनि अब लाइक हुन्छ नि, we don't really have that much of patience र I think अब त्यो एनर्जी पनि हुँदैन, या फिर अब we could utilize those time in like much productive way भन्ने पनि होला जस्तो पनि लाग्छ। प्लस अब अर्को लिटिगेसन इट्सेल्फै पनि हेर्ने हो भने चाहिँ अब I think like it's very के भन्छ अब मेल लाइक मेल डोमिनेन्ट छ नि त त्यो होल सेक्टर इट्सेल्फ पनि। अनि इभन लिटिगेसनको अब लाइक हुन्छ नि, जसरी केटाहरूलाई it's very easy, like चिया गफहरू हुन्छ, they came to know so many of the things लिटिगेसनको like हुन्छ नि ऊहरूको बिलिफहरूको कुराहरू। सो त्यो चाहिँ like I don't think womens have that much of time and energy होइन। त्यो हुन्छ नि, त्यो होल एउटा नेटवर्किङ गर्ने ऊहरूमा पनि खासै वुमेनहरूको धेरै इन्ट्रेस्ट पनि छैन, या फिर I mean because I think I mean women are very straightforward, they like यो गर्ने भनेपछि यो गर्ने, that's what they would do, I think. अनि लाइक मेल्सहरू चाहिँ they have very think they have many things that grey areas in between जस्तो लाग्छ मेरो। I think that's what my thought is.
मलाई चाहिँ त्यही बेसिकली अब प्रतिमाले भनेकै कुरामा होइन, अलिकति डाइभर्स चिज गर्नलाई चाहिँ अब डिफ्रेन्ट अरू एरियाजहरू पनि छ नि त। लाइक लिटिगेसन भन्ने बित्तिकै मैले पनि 2 महिना जति लिटिगेसन ट्राई गरेको थिएँ होइन, तर कस्तो फिल भयो भने एउटा फास्ट पेस्ड वर्क स्पेसबाट एकैचोटि लाइक एकदमै स्लो पेसमा गएँ जस्तो फिल भयो कि। अब एउटा मुद्दा छ, पेसी स्थगित हुन्छ, कहिले के हुन्छ, एउटा फिर्याद पत्र लेख्यो, 2-3 दिन त्यत्तिकै लाग्छ होइन। अब अभियसली त्यो प्र्याक्टिस गर्दै जानुभएको मान्छेहरूलाई त अब अलिकति डिफ्रेन्ट होला होइन, तर त्यो ट्राई गरिसकेपछि चाहिँ एउटा फास्ट पेसमा काम गर्ने र अलिकति ड्रेनिङ अनि अलिकति टाइम कन्ज्युमिङ जस्तो पनि फिल भयो कि। अनि त्यो रिजनले गर्दा I think अब अरू फिमेलहरूलाई त के फिल हुन्छ त्यो अलिकति डिफ्रेन्ट कुरा हो होइन, तर पर्सनली मेरो कुरा गर्दाखेरि चाहिँ मलाई त्यो फास्ट पेसमा काम गरेको र अलिकति स्लो पेसमा जस्तो फिल भएर चाहिँ अनि मैले चाहिँ त्यसपछि फेरि ब्याक टु कर्पोरेट हाउस चाहिँ जोइन गरेको हो।
अघि तिमीले मल्टिटास्किङको कुरा गरिहाल्यो होइन, मल्टिटास्किङ मात्रै मलाई इन्ट्रेस्टिङ लाग्छ कि तिमीहरूको प्रोफाइल हेर्दाखेरि होइन, सुरुदेखिबाट तिमी हेड अफ लिगल, कम्पनीको सेक्रेटरी पनि, तिमी in house counsel as well as company secretary as well as compliance officer होइन। अब पर्सनल रोल्सहरू त सबैजनाको आफ्नो आफ्नो भइहाल्छ, let's not even go there right now होइन। कतिको गाह्रो छ यो जगल गर्न मल्टिपल पोजिसन्सहरू, टाइम म्यानेजमेन्ट कसरी गर्ने, के छ?
So I think for me चाहिँ, so I think I mean like I've seen like हुन्छ नि, मेरो इभन हस्बेन्डसँग पनि उहरूसँग पनि कति उहरू हुन्छ, like I think I mean like मलाई चाहिँ लाइक होइन, I think everyone needs to learn to say no on certain of the things that I think many of the I think मेलहरूलाई अलिकति problem, I think they like they are more of saying yes to whatever, I mean whether they agree or not, but they tend to, त्यस्तो लाग्छ मलाई, that's my thought. So I think, and then I think like मैले चाहिँ like how I juggle is because I make sure that I organize my like routine, my day to day task, my अब मेरो आफ्नो पर्सनल लाइफ छ, मेरो प्रोफेसनल लाइफ छ, how do I balance? I plan ahead. मेरो लाइक हस्बेन्डले भन्छ द्याट प्रतिमालाई हुन्छ नि, like if I have to के भन्छ plan for one event, then I plan it like 2 weeks अहेडदेखि नै मेरो दिमागमा खेलिरहेको हुन्छ like this is what I'm going to do and this is what I and I think it's same for me. So I make sure that I organize well, I plan it ahead, well ahead of the time. So I think यिनीहरू भएर अनि प्लस I think अरू अर्को भनेको चाहिँ as you grow in your career, professional लाइफमा पनि as you grow in your career, because अब अहिले मैले I have also taken up Costa कफीको सर्ट टर्म इङ्गेजमेन्ट पनि, so I think that has again added up my अर्को additional role, but at the same time because I also want to के भन्छ एक्सेल इन my professional रोलमा पनि त। अनि त्यो कुराहरू चाहिँ कसरी आफूले चाहिँ ट्रेड अफ पनि गर्न सक्नुपर्छ क्या आफ्नो फ्यामिली मेम्बर्सहरूसँग। सो मेरो लाइक माइट बी मेरो मम्मीहरूसँग, मेरो हस्बेन्डसँग, पार्टनरसँग, सो कुन कुन कुरामा like in some of the task that मेरो पर्सनल लाइफको टास्कहरूमा चाहिँ I can trade off with my husband, like okay, I'm busy with this but I will do this one भनेर। I think त्यो ट्रेड अफ्स र एटलिस्ट घरको एउटा सपोर्टिङ इन्भाइरोमेन्टले पनि it will impact a lot in तिम्रो आफ्नो कस्तो आफ्नो एक्सपेक्टेसन्सहरू चाहिँ आफ्नो त्यो फ्यामिली मेम्बर्सहरूसँग एक्सपेक्टेसनहरू क्लियर राख्यो भने चाहिँ I think that will also help you in juggling this multiple roles जस्तो लाग्छ।
के छ तिम्रो एक्सपिरियन्स?
मलाई चाहिँ दुई तिनवटा फ्याक्टर्स हुन्छ जस्तो लाग्छ होइन। फर्स्टमा त अब इन्डिभिजुअल नै कसरी ब्यालेन्स गर्ने, कसरी प्रायोरिटाइज गर्ने होइन। मेन अर्जेन्ट काम के छ फर्स्टमा त्यसमा फोकस गरेर त्यसपछि ल आज चाहिँदैन भोलि पर्सि चाहिन्छ भने त्यही अनुसारले प्रायोरिटाइज गरेर जाने फर्स्ट थिङ भयो होइन। अनि सेकेन्ड थिङ भनेको I think if you are in a work space होइन, आफ्नो टिम कस्तो छ त, मेन भनेको आफ्नो टिमलाई डेलिगेट गर्न पनि सिक्नुपर्छ कि सबै चिज आफूले गरेर पोसिबल पनि हुँदैन, होइन? तर अब हेड अफ लिगलको पोजिसनमा भइसकेपछि I need to supervise, I need to train my juniors पनि नि त, होइन? त्यसै गरिन फ्युचर लयर्सहरूले पनि त्यसरी नै सिक्ने त हो, होइन? सो कुन कुन काम चाहिँ आफूले गर्ने र कुन कुन काम चाहिँ जुनियरलाई दिने, सो that उनीहरूले पनि केही काम सिकोस् र आफूले पनि सुपरभाइज गर्न सकियोस्, होइन? त्यो गऱ्यो भने चाहिँ I think काम 50% जति काम त उनीहरूले नै गर्यो भने चाहिँ आफूले हेर्न मात्रै पऱ्यो भने त्यो चाहिँ अलिकति सजिलो हुन्छ जस्तो लाग्छ। त्यसले पनि टाइम म्यानेजमेन्टमा एकदमै धेरै हेल्प गर्छ, होइन? अनि प्लस अब थर्ड भनेको चाहिँ फ्यामिली नै हो, होइन? फ्यामिली सपोर्ट कस्तो छ त? लाइक अब इभन अब मेरै 21 मन्थ्सको बेबी छ, होइन? सो अब बच्चालाई टाइम दिनु पऱ्यो, होइन? अब मम गिल्ट त अभियसली भइ नै हाल्छ, like all the time office कहिले 8 बजे कहिले 9 बजीसम्म पनि काम गर्नु परेर हुन्छ, होइन? तर एटलिस्ट सपोर्टिभ फ्यामिली मेम्बर्सहरू हुनुभयो भने चाहिँ ल यस्तो छ है, मेरो आज यसरी मिल्दैन भन्यो भने त्यसपछि I think त्यो सबै कुरा वर्क स्पेसमा फ्यामिलीबाट सपोर्ट अनि आफूले नै लाइक कसरी प्रायोरिटाइज गर्ने भन्ने कुरा, यो सबै चिज ब्यालेन्स मिलाउन सक्यो भने चाहिँ अलिकति सजिलो हुन्छ जस्तो लाग्छ।
अघि तिमीले भनिहाल्यो होइन, के अरे ल पढ्यो भने केटा पाउँदैन, यस्तो बेला हाँस उठ्यो हेर सुनेर। अनि यो लमा आउनु पढ्ने लयर बन्ने मोटिभेसन के त? हसौरादेखि आज दराजको चिफ अफ लिगल हुँदासम्मको के हो त तिम्रो त्यो प्राइमेरी मोटिभेसन के थियो, टर्निङ पोइन्ट के थियो, ल नै पढ्छु लयरै बन्छु भन्ने चाहिँ के थियो तिम्रो?
हजुर, मेरो लागि चाहिँ पर्सनल्ली अब मेरो ड्याड पनि लयरै हुनुहुन्छ, होइन? So he's a practicing litigation lawyer. अनि अब सानैदेखि उहाँलाई देख्थेँ, अनि उहाँको चाहिँ कस्तो हुन्थ्यो भने अब लाइक इच डे लाइक दिउँसभरि अब मुद्दाहरू भयो, बहस गर्नुभयो, अनि बेलुका घर आएर चाहिँ अब सिम्पल फर्ममा अब बच्चा, हामी बच्चा हुँदा त हामीले बुझ्दैन थियो, तर यस्तो यस्तो मुद्दा भयो आज यसरी डिल गरियो भन्नेवाला कुराहरू जुन गर्नुहुन्थ्यो त्योबाट अलिकति इन्ट्रेस्टिङ लाग्न थाल्यो कि। अनि अब यो संविधानको कुराहरू गर्नुहुन्थ्यो घरमा, कानुनको कुराहरू गर्नुहुन्थ्यो, होइन? अनि इभन मान्छेहरूले नै पनि अब सोसाइटीमै पनि ल वकिल साहब के छ, यसको के छ त भनेर एउटा त्यो जुन लेभलको एउटा रेस्पेक्ट र त्यो हुन्थ्यो नि, त्यो सबै देखेर चाहिँ मलाई ल नै पढ्छु म पनि फ्युचरमा चाहिँ कति कुराहरूको बारेमा अवेर भइदो रहेछ आफ्नै राइट्सहरूको बारेमा पनि, होइन? अब नर्मल्ली पनि every citizen needs to know about their rights, होइन? तर ल नै पढिसकेपछि चाहिँ अझै बढी डिटेलमा चाहिँ अलिकति त्यसमा फोकस भइदो रहेछ। अनि त्यो भएर चाहिँ ल पढ्छु भन्ने चाहिँ पहिलेदेखि नै थियो, स्कुल पढ्दादेखि नै। अनि तर अब एसएलसी दिइसकेपछि चाहिँ अब पेरेन्ट्सहरूलाई चाहिँ कस्तो हुँदो रहेछ भने आफू नै त्यही प्रोफेसनमा हुनुभए पनि गाह्रो छ प्रोफेसन, ल नै पढ्ने र भनेर अलिकति डाउट चाहिँ भएको थियो कि मेरो ड्याडीलाई पनि। अनि सो उहाँले चाहिँ होइन एसएलसीमा राम्रै मार्क्स आएछ, एमबिबिएस के अरे साइन्स पढ भन्नुभयो। त्यसपछि ल ठिक छ, +2 साइन्स पढेर त केही फरक परेन, पछि ल पढ्न मिल्यो भनेर ल साइन्स पनि पढेँ। अनि त्यसपछि अब ल अब के गर्ने त, अब ब्याचलर पढ्ने बेला आयो भन्दा अँ एकचोटि राम्रै मार्क्स आएको छ, एमबिबिएस ट्राई गर नि त भन्न थाल्नु भयो, होइन। त्यसपछि अब मलाई इन्ट्रेस्ट थिएन एमबिबिएसमा, होइन, तर ल ठिकै छ इन्ट्रान्स प्रिपेरेसन क्लास जान्छु नि त भनेर गएँ। तर अभियसली अब मेरो इन्ट्रेस्ट त डिफ्रेन्ट ठाउँमा थियो। अनि त्यसपछि होइन म पढ्दिनँ नै भनेर भनिसकेपछि पछि चाहिँ अनि ल हुन्छ त, ल पनि अब गर्न सक्यो भने त राम्रै छ भनेर अनि पछि नेपाल क्याम्पस जोइन गरेँ। अनि त्यसपछि अब नेपाल क्याम्पस जोइन गरिसकेपछि जुन एउटा लेभलको एक्सपेक्टेसन थियो, अब सरकारी कलेज भयो ल क्याम्पस त होइन, सबै चिज आफैले गर्नुपर्ने गयो। अब कहिले क्लास अब इभन बिएलएलबीमा त अलिकति राम्रो नै थियो, होइन, तर सबै चिज आफैले गर्नुपर्ने के। अब टिचर्सहरूले त पढाउनु हुन्थ्यो, तर त्यो बाहेक त एक्स्ट्रा करिकुलम केही त गर्नु पऱ्यो नि त। अब ल पढिसकेपछि मुट कोर्ट गर्नु पऱ्यो, होइन, कन्फरेन्सेसहरू हुन्छ, कहिले के हुन्छ, त्यो सबै चिजमा पार्टिसिपेट गर्नको लागि चाहिँ सबै चिज आफैले नै ट्राई गर्नु पऱ्यो, होइन। सो त्यो गर्दाखेरि 5 इयर्स बिएलएलबी पढ्दाखेरि सबै चिज गरियो, कन्फरेन्सहरू गरियो, मुट कोर्टहरूमा पार्टिसिपेट गरियो, होइन, सबै चिज राम्रोसँग नै सिक्यो। इभन हामीले चाहिँ एउटा जर्नल पनि इस्टाब्लिस गऱ्यौँ, फर्स्ट पियर रिभ्युड जर्नल थियो त्यो चाहिँ लमा, होइन, नेसनल ल जर्नल भनेर, अनि त्यो पनि स्टार्ट गऱ्यौँ। सो ओभरअल 5 इयर्स जर्नी पनि राम्रो नै थियो। अनि त्यसपछि as soon as I graduated त्यसपछि चाहिँ मलाई कर्पोरेट सेक्टरमै प्र्याक्टिस गर्नु थियो। सो अब प्रधान ल एसोसिएट्स जोइन गरेँ, त्यसपछि 2-3 इयर्स त्यहीँ काम गरेँ। अनि त्यसपछि चाहिँ अलिकति अब काम गर्दै गइसकेपछि चाहिँ एडभाइस मात्रै गर्नु र त्यसपछिको आउटकम के हुन्छ त भनेर हेर्नको लागि चाहिँ कम्पनीसँगै इन्भल्भ भएर काम गऱ्यो भने चाहिँ स्टार्टिङदेखिको एन्डसम्मको प्रोसेसमा आफू नै इन्भल्भ हुने भयो नि त। त्यो भएर चाहिँ मलाई अलिकति ल फर्ममा काम गर्दाखेरि क्लाइन्टलाई लाइक यो हो है, लमा यस्तो छ, you need to do this मात्रै भन्नु र एक्चुअलमै गएर प्रब्लम यो हो अनि यो लिगल प्रोभिजन रहेछ, अब यसलाई चाहिँ हामीले यसरी डिल गर्ने भनेर लास्ट क्लोजिङ स्टेपसम्मै आफू इन्भल्भ हुनुमा अलिकति फरक हुन्छ, होइन। सो त्यो भएर चाहिँ कम्पनीमा काम गर्ने इन्ट्रेस्ट आयो। अनि त्यसपछि चाहिँ after that I join Huawei, अनि त्यसपछि अहिले चाहिँ दराज। सो ओभरअल कुरा गर्दाखेरि चाहिँ इन्सपिरेसन चाहिँ फ्यामिलीबाट नै आयो भन्छु।
प्रतिभा, तिमी त एलएलबी पढ्नै युके नै गयौ, त्यसपछि एलएलएम पनि त्यहीबाट गऱ्यौ होइन? के थियो तिम्रो चाहिँ पिभोटल मोमेन्ट चाहिँ म ट्याक्क लाएर ल नै पढ्छु यार, होइन यही नै हो फ्युचर भनेर रियलाइज गरेँ?
मेरो चाहिँ journey is completely different than उषाको थियो। सो I think म चाहिँ त्यति बेला I was like I completed my A levels, अनि मेरो चाहिँ अब दिदीहरू सबजना त्यति बेला ठ्याक्कै भर्खर भर्खर रिसेन्टली बाहिर अब्रोड पढ्न जाने भर्खर भर्खरै चलिरहेको थियो। अनि I think मेरो दिदीहरू सबैजना बाहिर जानुभयो, and then I was the only one left out. And then like literally, to be honest, मेरो फ्यामिली ब्याकग्राउन्ड चाहिँ I don't really have anyone law ब्याकग्राउन्डको कुनै पनि छैन। अनि I think ल चाहिँ I think मेरो चाहिँ I think I will say I was destined to be a lawyer जस्तो लाग्छ होइन, टु बी, किनकि I think मेरो ए लेभल पढ्ने, ए लेभल गरेँ, अनि I wasn't really clear what I want to do in life भन्ने खाले त्यो क्ल्यारिटी नै थिएन। अनि I was I think कसैले गाइड गर्ने मान्छे पनि थिएन कि। सो I think मेरो चाहिँ अनि कन्सल्टेन्सीले नै I apply go went there and then okay, and this फर्स्टमा युएस अप्लाई गरेँ, रिजेक्ट भयो। अनि then I said okay, अब कन्सल्टेन्सीले नै डिसाइड गरिदियो मेरो फेट। सो ओके ल अब युके जाऊ भनेर, के पढ्ने भन्दाखेरि अनि के पढ्ने त के के छ सब्जेक्ट भनेर ल पढ्ने भने। So I think it was very एकदम मैले एकदमै सोच विचारै नगरिकन that's how I actually landed up in the foreign land होइन। अनि cultural shock and so many अब लाइक अब त्यसै बल्ल reality, oh my God, what have I done भने जस्तो फिल भयो त्यति बेला चाहिँ होइन। So I was I think 18 when I went to के अरे लन्डन पनि म I think even I think I would be म इभन त्यति बेला म प्लेन चढेको नै काठमाडौँ पछि, काठमाडौँबाट म किन I been born and brought up यहीँ काठमाडौँमै, अनि म I never been out of valley पनि खासै म धेरै I think मनोकामना देखाएँ त्यस्तो खासै त्यति बेला त्यति बेलासम्म म गएको पनि थिइनँ होइन। अनि सो म एकैचोटि डाइरेक्टली फ्लाइट टु लन्डन पुगेको थिएँ म त्यति बेला। So I think it was very new experience, very different experience. I don't know what I had actually, मैले के डिसिजन गरेर म के हुन्छु, मेरो लाइफमा के हुनेवाला छ भने लाइक I was like एकदम अननोन नै थियो कि त्यति बेला, त्यो यङ एजमा। अनि त्यसपछि अल अफ सडन युनिमा पुगेँ, ओके my God, अब के गर्ने त अब यहाँबाट भनेर भने जस्तो भन्नुभयो थियो। अब लको बारेमा त खासै धेरै पनि के पनि सोसियल पढाएको थिएँ 10मा, त्यसपछि ए लेभल्समा नि I did science. अनि मलाई त अब like literally it was completely like ल अब के गर्ने, अब त पढ्नु पऱ्यो, युनिभर्सिटीमा पैसा दिइसकेको छ भनेर। अनि त्यसपछि that's how I started to find my grounds, how to find my grounds, अब कहाँ गर्ने, के गर्ने, कसरी गर्ने भन्ने खाले ग्राउन्ड्स फाइन्ड गर्दाखेरि चाहिँ अब इनिसियल फर्स्ट इयरमा चाहिँ अब सब्जेक्ट्सहरू म्याटर हेर्दै जाँदाखेरि चाहिँ फेरि मेरो बुवा चाहिँ like he comes from a business background, अनि त्यो भएको भएर चाहिँ मलाई चाहिँ खासै अब ल भन्दा पनि more of I was like as more like अलिकति बिजनेसतिर नै टिल्टेड थियो मेरो इन्ट्रेस्ट। अनि I said okay, अब मैले यहाँबाट अब कसरी ग्राउन्ड्स फाइन्ड गर्ने भनेर, so I think I will focus on company law, अनि त्यसपछि I will see how where I can go forward भनेर। अनि मैले चाहिँ त्यसरी नै आफूलाई एलएलबी पढ्दाखेरि पनि मैले त्यही कम्पनी लमा, कन्ट्र्याक्ट लमा, त्यही मैले उनै कमर्सियल टपिक्सहरूमा नै फोकस गरेर एलएलबी सकाएँ। अनि इभन इन्टरनेसनल एलएलएम पनि अनि इन्टरनेसनल बिजनेस लमा गरेँ। And then I thought that I wanted to, because I have so much of energy, I said I can do anything, I want to come back and serve in the country I भने एकदम धेरै एनर्जीका साथ I came back. Initially I अब किनभने अब नेपाल त आउने, अब नेपालमा आउँदाखेरि लको मान्छे कोही एकजना मान्छे पनि चिनेको छैन, अब के गर्ने कसरी गर्ने भन्दाखेरि सो म चाहिँ फेरि पहिलेदेखि नै I was very hard working, एकदमै मेहनतले गर्ने मान्छे पहिलेदेखि नै एकदम I wanted एकदमै clarity in my mind what I'm going to do भन्ने चाहिँ म I think I realize that when I was in UK, म जब 6 इयर्स 7 इयर्स त्यहाँ बस्दाखेरि चाहिँ I realize that that's how I am as a person. अनि so when I and then म युकेबाट म युके अब like okay, when I decided I wanna return back to my country, then अब I need to find like अब ल अब काम त गर्नु पऱ्यो नि त फर्केर, अब यतिकै बुवाको त्यत्रो वर्ष आफैले कमाएर आफैले सस्टेन गरेर अब यहाँ आएर फेरि फ्यामिलीको उमा त गर्न मिलेन भन्ने अब सोचाइले चाहिँ so I have applied for few of the law firms. Even उतैबाट लन्डनबाट आउनुभन्दा अगाडि नै मैले ल फर्म्सहरूमा अप्लाई गरेको थिएँ। And luckily I got call from Gandhi and Associate, ल okay, when you come back just join us, के अरे कम एन्ड सी अस भनेर भन्नुभयो। सो म ल्यान्ड भएको भोलिपल्ट नै I went to Gandhi and Associate, and third day त I was joining the like I was working in a law firm initially के। So I think 3 years त्यसरी नै as a law firm I just wanted to learn and like have a grasp of नेपालको लिगल सिस्टम कसरी चल्दो रहेछ, के रहेछ, अब के हो त अलिकति राम्ररी थाहा हुनु पऱ्यो नि भन्ने हिसाबबाट। सो 3 इयर्स चाहिँ त्यही आफूलाई ग्राउन्ड्स फाइन्ड गर्दैमा गयो। अनि त्यसपछि अनि because I have always thought of like working with the company नै काम गर्ने, आई त्यति बेला मलाई at that point in time I didn't really know what in house counsel role would be. Like अलिअलि चाहिँ थाहा थियो लाइक रिस्क म्यानेजमेन्ट हुन्छ, it's not really litigation धेरै हेर्नु पर्दैन, it's mostly अब भित्रको कम्प्लायन्सको वर्कहरू चाहिँ हुन्छ भने अलिअलि त्यति बेला पनि अब लाइक 3 इयर्स जति ऊ पढेर आफूले एजुकेसन सिस्टममा आफूले जति हेरेँ त्यो विचारमा चाहिँ त्यति बेला चाहिँ त्यति मात्रै थियो कि मेरो understanding. And then that's how अनि लाइक कोकमा पनि ठ्याक्कै भेकेन्सी खोलेको थियो कम्पनी सेक्रेटरी र उसको कम्पनी सेक्रेटरी एन्ड लिगल काउन्सिलको। अनि भन्न चाहिँ त्यहाँनिर 10 इयर्स अफ एक्सपिरियन्स भनेर माग्नु भएको थियो त्यहाँ होइन। अप्लाई गर्दा नि यसो हेरेँ, अनि अब त्यति बेला it was just only 3, 2.5 years, 3 years मेरो गान्धी एन्ड एसोसिएट्समा काम गरेँ। अनि त्यसपछि यसो हेरेँ, अनि लाइक अब seems like I can do the like job description, त्यति बेला त त्यही त जब डिस्क्रिप्सन हेऱ्यो, अनि त्यसपछि अप्लाई गर्न सक्छु जस्तो लाग्यो, I think I can do this job भनेर जस्तो फिल भयो आफूलाई।
अनि 10 इयर्समा आएको थिएँ, त्यो पनि मैले I don't, okay, let me give a try भनेर मैले अप्लाई गरेँ। अनि luckily I got called off होइन। अनि सर्ट लिस्ट भएर मलाई आएर एन इन्टरभ्यू, अनि अब थ्री राउन्ड्स अफ इन्टरभ्यू भयो। I had to work with board members, senior लिडर्सहरूसँग काम गर्नुपर्ने भनेर नि थाहा भयो। सो त्यति बेला त्यो इन्टरभ्यूहरू पनि थ्री राउन्ड्स अफ इन्टरभ्यू भइसकेपछि and then I got the job with Coke. So I think that's how I landed up, and I think I'm still swimming. अनि म मेरो चाहिँ I think I'm very clear that I want to like something in the commercial फिल्डमा नै गर्ने, but at the same time I don't really want like हुन्छ नि, लसँग चाहिँ कसरी I can always be in touch with them, because I think I have invested lot in my legal लको studies होइन, एलएलबी, एलएलएम सबै गरेँ। So I want to make sure I keep in touch with that, but again, at the same time I want to explore on यही लिगल फिल्डमै what are the things like traditional लयरिङबाट बाहेक पनि, because that's not like मेरो कोर इन्ट्रेस्ट एरिया होइन। सो ट्रेडिसनल लयरिङ बाहेक how can I differentiate and add value to the legal system भने चाहिँ I think that's my thought process, and I'm looking forward to that, and that's how I mean, like, I'm thinking to work in even in future.
तिमीहरू दुईजनाको त ब्याकग्राउन्ड कस्तो डिफ्रेन्ट छ नि त होइन? अब स्पेसली एज एजुकेसनकै भनौँ न, लिगल एजुकेसनको। तिमी बसी नेपालमा पढ्यौ, त्यो पनि नेपाल ल क्याम्पस, सरकारी क्याम्पस गएर पढ्यौ होइन? तिमी गयौ युके। प्रतिभालाई लाग्छ तिमीलाई, तिमी विदेशमा पढाएको कारणले गर्दाखेरि you probably got a edge यो प्रोफेसनमा अलि एक्स्ट्रा? तिमीले भन्यो नि त, तिमीले उतैबाट अप्लाई गर्दैन, त्यसलाई त आएपछि भेट भन्ने खालको रेस्पोन्स पाउनु पनि त which is a privilege होइन? I think so कि। तर at the same time challenging पनि लाग्यो होला नि, किनकि तिमी एउटा डिफ्रेन्ट सिस्टममा बसेर पढेर आयो। त्यो ब्यारिस्टरदेखि लिएर यो यो भनेर डिफाइन गरे सिस्टम छ उहाँको होइन, युकेको। अब हाम्रो यहाँको सिस्टम त अलिकति, हाम्रो त हाइब्रिड छ भनौँ न धेरै धेरै ठाउँको भन्दा। सो यहाँ झन् च्यालेन्जिङ फिल भयो कि होइन, मैले खास actually I will get an extra edge भने जस्तो लाग्यो?
So I think, I mean, both ways जस्तो लाग्छ मलाई चाहिँ। अब extra edge, I think, because अब म माइट बी मैले अब मलाई मैले इभन कोकमा पनि म इनिसियली सर्टलिस्ट हुनु despite having less experience was also one of the reason could be that I had a like बाहिरको डिग्री छ भनेर might be they might have thought about it जस्तो लाग्छ होइन। But again, having said that, त्यो भन्दैमा like that doesn't give me that position or a role or because I think because I would like to give that credit to myself individual, because I think I have also put up a lot of efforts on that, and I don't think I should like I should not be shame in like telling talking about it. And I think so I think अलिकति एक्स्ट्रा अलिकति पुस चाहिँ हुन्छ, because I think the people might be the like first इम्प्रेसनले चाहिँ अलिकति इम्प्याक्ट चाहिँ गर्छ जस्तो लाग्छ। एउटा त्यो पोइन्ट भयो। तर again, having said that, like again जसको चाहिँ because I think मेरो पनि मलाई पनि because when I have done my studies abroad, I like हुन्छ नि, मेरो आफ्नो पनि रुटिन रेगुलर वर्क प्रोफेसनल लाइफमा the challenges, other challenges that I have faced of not having studied here is because the मेरो लिगल सर्कलहरू हेर्ने हो भने I don't have much of a legal circle के। अनि because अब नेपालमा जहाँ चाहिँ अब लिगल रिसोर्सेसहरू नै हेर्ने हो भने पनि it's not, it's very haphazard, it's like एउटा सिस्टमै छैन नि त। सो मलाई सो I think it कतिवटा कुराहरूमा चाहिँ I feel that I'm in a back seat because मसँग त्यो फ्रेन्ड सर्कल छैन। मसँग कतिवटा इन्फर्मेसन्सहरू चाहिँ you get through that networks that you have across होइन, तिम्रो स्कुलमा, कलेज, ल स्कुलमा बनाएको साथीहरू, and then I can they are the person who is actually going to move down legal. अब होइन, कोही जुडिसियरीमा जाला, कोही हुन्छ नि अब यता लोकसेवा दिएर यता मन्त्रालयतिर जाला, and that will have give you an extra edge in your professional life पनि हो क्या। अनि which I think I may not have that like हुन्छ नि त्यो ऊ चाहिँ मैले चाहिँ त्यो पाउँदिनँ जस्तो लाग्छ। So I think it's both ways.
तिमीलाई नेपाल ल क्याम्पसको पढाइले वकिल बन्नको लागि चाहिँ कति प्रिपेयर गरे जस्तो फिल हुन्छ? किनकि एउटा कमन नोसन छ नि त नेपालमा, स्पेसली नेपालमा होइन, कि हामी जे पढ्छौँ त्यो आएर एक्ज्याक्टली त ल पढाएको कुरा त केही युजै गरेको छैन जस्तो फिल हुन्छ। लमा त ठ्याक्कै त्यो त नहोला, किनकि त्यही ल नै पढ्ने हो, त्यही कन्स्टिट्युसनै पढ्ने हो, त्यही ऐनहरू पढ्ने हो होइन, त्यसलाई नै इम्प्लिमेन्ट गर्ने हो, त्यो त हुँदैन होला। तर मार्केट रेडिनेस चाहिँ ल स्कुलले बनाउँछ जस्तो लाग्यो कि लागेन तिमीलाई, कि तिम्रो एक्सपिरियन्सले नै तिमीलाई धेरै सिकायो?
I think ल स्कुलबाट चाहिँ बेसिक प्रिन्सिपलको कुराहरू त सिकेँ मैले अभियसली होइन। लाइक अब के चिज कहाँ हेर्ने त, ऐन कसरी हेर्ने पढ्ने त होइन, बेसिक कुरा त त्यही नै हो नि त। संविधानको धारा कसरी पढ्ने, त्यसलाई कसरी इन्टरप्रेट गर्ने र ऐन कसरी पढ्ने भनेर। सो बेसिक थ्योरिटिकल कुराहरू, प्रिन्सिपलको कुराहरू चाहिँ मैले अभियसली ल स्कुलबाट नै सिकेँ। अनि अब मुट कोर्टहरूको थ्रुबाट चाहिँ बहस कसरी गर्ने होइन, अनि त्यसपछि कन्फरेन्सहरूको थ्रुबाट लाइक ह्युमन राइट्सको कुराहरू। सो यस्तो बेसिक कुराहरू चाहिँ मैले ल स्कुलबाट नै सिकेँ। तर एक्चुअलमा जब म नेपाल ल क्याम्पसमा ग्रेजुएसन सकिसकेपछि जब ल फर्म जोइन गरेँ, सो ल फर्म जुनले चाहिँ ओभरअल नै फरेन क्लाइन्ट्स हेर्नुहुन्थ्यो कि, so that was totally different for me होइन। अनि किनकि मलाई अझै पनि याद छ, म सिनियर एडभोकेटसँग नै काम गर्थेँ ल फर्ममा चाहिँ। अनि उहाँले चाहिँ मेरो फर्स्ट इमेल थियो कि मेमो, लिगल मेमो थियो होइन, 10चोटि करेक्सन गराइदिनु भएको थियो कि, किनकि अब त्यो फर्मल ल्याङ्ग्वेज, क्लाइन्टसँग डिल गर्ने तरिका, इभन इमेल लेख्ने नै, लाइक अब हामीले त "Please find the attached email" या केही भनेर लेखिन्छ नि, तर त्यो चिजलाई पनि कसरी फर्मल्ली क्लाइन्टसँग ह्यान्डल गर्ने, यो सबै कुराहरू चाहिँ बेसिकबाट नै चाहिँ मैले ल फर्मबाट नै सिकेँ कि। जुन प्र्याक्टिस गर्दै गएँ, ल फर्मबाट सिकेँ। त्यसपछि कम्पनीमा गएँ, कम्पनीमा प्र्याक्टिस गर्दै कस्तो कस्तो ब्लकर्सहरू आउँदो रहेछ, कस्तो कस्तो च्यालेन्जेसहरू आउँदो रहेछ। अब लमा त एउटा चिज छ, तर त्यो त जेनरल मान्छेले पनि पढ्न त सकिन्छ नि त होइन, लमा भएको चिज त, तर त्यसलाई कसरी इन्टरप्रेट गर्ने र त्यसको प्र्याक्टिकल इम्प्लिकेसन के हुन्छ त भन्ने कुरा चाहिँ काम गर्दै जाँदाखेरि बल्ल सिकेँ जस्तो लाग्छ।
के छ तिम्रो एक्सपिरियन्स प्रतिमा? तिम्रो उताको एजुकेसनले चाहिँ कतिको यहाँको लागि प्रिपेयर गर्यो जस्तो लाग्छ तिमीलाई?
So I think I mean like म अब I think उसले भने like to some extent basic प्रिन्सिपल्सहरू that you get to learn, त्यो त एउटा पाटो भयो। तर I think अर्को चाहिँ लाइक बाहिरको एजुकेसन्स, लाइक युकेमा मैले एजुकेसन गर्दा I think I have learn a lot of soft skills जस्तो लाग्छ मलाई चाहिँ, I think which has actually helped me in being the person who I am, because I think म wherever I get an opportunity, I think I give a credit to my like into international exposure गर्दा पनि, because I think त्यसले गर्दा चाहिँ मलाई कतिवटा communication skills, basic communication स्किल्सहरू भयो। अनि I think the other important भनेको चाहिँ इन्टिग्रिटी होइन, एउटा I think integrity, बाहिर बसेर एउटा एथिकल भएर कसरी काम गर्ने या फिर होइन, I mean, doing the right thing even when no one is looking at you. I think that's something that I very adore, like म एकदम हार्ट बाई हार्ट नै day in and day out I carry that, and I think that's something that I have hold on. And also even how to be analytical skills, because बाहिरको स्टडिज र यहाँको स्टडी गर्ने तरिका अलिकति डिफ्रेन्ट छ। यहाँ अलिकति अब I don't know, I may be wrong, but I think अलिकति रट्टा मार्ने टाइपको हुन्छ कि जस्तो लाग्छ मलाई यहाँको स्टडिजहरू चाहिँ, लाइक you have you अनि तर I think त्यहाँ चाहिँ more of they actually force you to critically analyze के in every assignment that they give you. अनि त्यसले चाहिँ तिमीलाई अलिकति पुस गर्छ। अनि त्यसले गर्दा चाहिँ I think which also give you an added advantage in your like day to day professional लाइफमा पनि त्यसले चाहिँ अलिकति हेल्प गर्छ कि जस्तो लाग्छ।
है, त्यो अघि सफ्ट स्किलको कुरा तिमीले जे भनेको छ, त्यो चाहिँ एब्सोल्युटली करेक्ट हो क्या। त्यो हाम्रोमा चाहिँ I think more focus जहिले पनि त्यो एकाडेमिक्स, एकाडेमिक्स, करिकुलम, कोर्सेस, यो कम्प्लिट गर्नुपर्छ, यो पढ्नुपर्छ फोकस हुन्छ, whereas there can always be a subject called communication, right? अन्त त्यो त कुनै फिल्डसँग नेसेसरीली चाहिएन त, जुन फिल्डमा पनि काम लाग्ने कुरा हो नि त होइन? त्यो कुरा चाहिँ हामीहरूको करिकुलमहरूमा युजली देखिरहेको हुँदैन, स्पेसली अझ टियुको बेस भएको ठाउँमा त अझ कमै देखिन्छ। अरू अलिकति एक्सपेरिमेन्टल I think केयुले गरिरहेको छ, केयुको चाहिँ पुरै इन्ट्रेस्टिङ लागिरहेको थियो। वेल, अनि बाई the way, मैले तिमीहरूको सोसियल मिडियामा पनि देखिरहेको थिएँ, तिमीहरू के एसोसिएसन जस्तो के बनाउँदै थियो तिमीहरू, इन हाउस के तिमीहरू गुट बनाइरहेको इन हाउस काउन्सिल्सहरू?
Good no, I think that's a very improper word, I think I would say. It's a networking, I think I would say.
के हो खास एक्ज्याक्टली बुझाइदेऊ न, खासमा त्यो बनाइरहेको छ।
I think so like मलाई चाहिँ भने म अघि नै भनेँ नि, because I didn't really had a friend circle, मेरो नेटवर्किङ गर्ने त्यो like I really faced the like challenge when I was actually working in the in house company काम गर्दा कतिवटा धेरै अब ल नेपालमा क्लियर छैन, ग्रे एरिया छ, how do interpret that laws. अनि त्यो गर्दाखेरि I think the reference that you take is what are other country, because हाम्रो कर्पोरेट लजहरू अझै पनि त्यति धेरै डेभलप भएको छैन, सबै जुडिसियरीसम्म इन्टरप्रेट भइ पनि सकेको छैन नि त। सो त्यो हिसाबले गर्दाखेरि चाहिँ के भन्छ, हामीले अर्को रेफरेन्स लिन सक्ने भनेको चाहिँ what are the practices that's across the industry भन्ने कुराहरू छ। अनि त्यो गर्नको लागि चाहिँ अब because मेरोमा चाहिँ नेटवर्क, मसँग त्यो नेटवर्क नभएको भए चाहिँ I really face the like अलिकति मलाई आफूलाई लाइक I was like हुन्छ नि, professionally I was used to feel really challenged, अनि त्यो अलिकति गाह्रो हुन्थ्यो कि। अनि मैले त्यति बेला like back in 2015 I like किनकि त्यति बेला I think when I started in house, it was एकदम फ्यु इन हाउस नै, इन हाउस काउन्सिल खासै रोलै थिएन कि, it was just very developing फेजमा थियो। अनि एक दुईजना ह्यान्डफुलहरू मात्रै थियो। I think एनसेलको अलिक त्यति बेला फुल फ्लेज्ड ल लिगल टिम थियो, तर अदर देन that कसैको पनि लिगल टिमै थिएन कि। अनि त्यति बेला पनि अनि so that's when I started my hunger, like हुन्छ नि, लाइक ओके अब लाइक let's find like हुन्छ नि आफ्नो जस्तो सिमिलर उमा भएको मान्छेहरू एन्ड let's start, अलिकति त्यसलाई कसरी हामीले लेभरेज गर्न सकिन्छ भन्ने हिसाबबाट चाहिँ we started off, I started off with that. अनि त्यसपछि लाइक अब 2000 अनि के अरे 2016देखि I started off with that. अनि 2019मा आइसकेपछि अब लाइक now C like उसले पनि दराज कति 19 20देखि त्यति नैदेखि जोइन गरे। अनि त्यसपछि अब युनिलिभरमा पनि we had some of the के अरे अहिले नयाँ हुनुहुन्छ होइन लिगल अनि अब उहाँसँग पनि त्यसपछि हाम्रो ब्याक एन्ड ऊ चाहिँ भइरहेको छ, लाइक अफलाइन कुराहरू चाहिँ भइरहेको थियो, but I think we should also come up as some sort of एउटा सानो एउटा लुज नेटवर्क अनि how we can actually take forward अनि त्यसलाई अब नेक्स्ट लेभल कसरी लाने भन्ने चाहिँ like we keep on having a discussion and I mean like उषासँग नै I used to connect. I think उहाँ त्यही इन हाउस काउन्सिलकै सर्चमा I think I connected with as a legal टेकको. I find it like quite interesting मेरो आफ्नो पनि। सो I mean त्यसरी चाहिँ लाइक होइन I connected with many of the like law firms ल के अरे ल इन हाउस काउन्सिल्सहरू। अनि त्यसपछि त्यसलाई चाहिँ अब how do अब अहिले एउटा सानो हामी एउटा टिम फर्म चाहिँ भएको छ, बट अगेन अब it's just a loose network and I think it depends on अब त्यसलाई हामीले कसरी नेक्स्ट लेभलमा लाने, कसरी यसलाई अझै स्ट्रङ नेटवर्क, किनकि बाहिरतिर हेर्ने हो भने there are lots of in house association which actually leverage and the do a lot of हुन्छ नि यो इन हाउसकै रोललाई पनि स्ट्रेन्थन गर्ने कतिवटा एक्टिभिटीहरू गर्छ क्या, अनि we haven't even reach nowhere reach there के। सो त्यो I think अब लाइक भिजन त अब like we have like wide vision, but I think we started off, I think at least some केही केही स्टार्ट गर्नु पनि। अनि I think अर्को भने चाहिँ I think for मलाई चाहिँ कस्तो लाग्छ भने मैले जे प्रब्लम फेस गरेँ when I started my career, I don't want other my younger generation to actually face those issues and try to be a like little bit of small change that and त्यही नै हो I think. And so that's why I mean we really want to take this to the next level. So I don't know how it works. अब it's in a very initial phase अहिले पनि। So yeah, that's the story behind it.
Okay, तिमीहरूले तर कहिले सोचेको छ यो इनहाउस काउन्सिल भएर काम गरिराख्दाखेरि चाहिँ एउटा वाट कुनै दिन म कम्प्लिटली डिफ्रेन्ट काम गर्छु होइन? युजली लिगल फिल्डमा हामीले एकदम कम देख्छ कि मान्छेले कम्प्लिटली प्रोफेसन स्विच गरेर अर्कै डोमेनमा गएर कम्प्लिटली नन लिगल काम गरिरह होइन? कहिलेकाहीँ आउँछ दिमागमा यो कम्प्लिटली टर्न अराउन्ड हानिदियो, 360 के अरे 360 हान्यो, 180 भनौँ न, 360 नभने 180 हानेर म कम्प्लिटली अर्कै फिल्डमा जान्छु जस्तो लाग्छ।
मलाई चाहिँ त्यस्तो फिल हुँदैन होइन। अब अभियसली ल फिल्डमा पनि एकदमै ब्रोड छ नि त एरिया, लिटिगेसन गर्ने कि कम्पनीमा बसेर इन हाउस काउन्सिल हुने कि होइन, या अब एनजिओ आइएनजिओतिर जाने कि या एकाडेमिक सेक्टरमा जाने होइन। सो एउटा ब्रोड एरिया छ जस्तो लाग्छ कि ल पढिसकेपछि चाहिँ। सो लिगल सेक्टरमै काम गर्छु गर्न चाहिँ, तर अब फ्युचरमा त अब के गर्छु अहिले नै भन्न त सकिँदैन होइन। तर I think sector चाहिँ लिगल सेक्टरमै काम गर्छु जस्तो चाहिँ फिल हुन्छ।
प्रतिमा त स्योर पछि गएर साउनी हुन्छ जस्तो लाग्छ मलाई। के गर्छ प्रतिमा?
साउनी हुँदैन। सो I think so मेरो चाहिँ because I think I recently realize, I think because म I do a lot of self reflection exercise upon myself पनि, because I think that helps me in like हुन्छ नि आफ्नो clear path, because I think मलाई चाहिँ फेरि आफ्नै लाइफमा आफूले कन्ट्रोल भएन भने चाहिँ I just get lose my patience क्या।
Okay.
अनि सो त्यही भएर चाहिँ I practice doing lots of self reflection activities. अनि I recently realize that I think I mean something that I adore or my purpose in my life is to be the change that I like to see in this world होइन। सो I think मैले त्यसलाई नै I just when I just break it down on how I want to be the change and how I can be that change, I think something that because I think मैले अब अघि नै मैले भनिहालेँ लिगलबाट अब एकदमै कम्प्लिटली बाहिर त I don't think that I because I want to be in touch with legal in some way or the other way. So the other thing that I have also like recently or even मेरो I think when I remember when I was working in McDonald, one of my friend used to tell me that Pratima, you'll be a prime minister of Nepal भन्थ्यो कि। I still have. So he have said me again second time when I actually came back.
Nice, nice.
म यहाँ आइसकेँ, I don't know why he said that, because I think त्यति बेला खै म त्यस्तो पनि थिएँ जस्तो पनि लाग्दैन, but I don't know, he have said it and मलाई it keeps on triggering me. And now I think अब लाइक अहिले पार्लियामेन्टमा लाइक अहिले नयाँ नयाँ हाम्रो सांसदज्यूहरू देख्नु भएको छ, so I'm really inspired by them. So I think because I think अर्को चाहिँ चेन्जको जब कुरा गर्छ भने talk about change, and I think मैले अहिले चाहिँ अब like legal, even legal fraternity, even यो होल कन्ट्रीकै सिचुएसन्सहरूलाई पनि how do I want to be the change भन्ने खाले चाहिँ सोच्दाखेरि चाहिँ I think I need to be in some sort of policy लेभलको पोलिसी डिसिजन मेकिङमा चाहिँ I need to be the so that's the place where I can make the change and make a deeper impact जस्तो लाग्ने चाहिँ रियलाइजेसन भएको छ। So I don't know.
By the way, guys, if you guys are watching this, यो पहिलो क्याम्पेन भिडियो हो प्रतिमाको।
So yeah.
Vote for Pratima.
We'll make a bite out of it as well.
So yeah, so I think अनि त्यो चाहिँ लाइक समटाइम्स I like त्यो मलाई मेरो फ्रेन्डले भनेको नि it keeps triggering me, अनि might be I think that's something that I want to do it. तर I think त्यो एउटा चाहिँ त्यो पनि छ, प्लस अगेन अर्को चाहिँ I think I keep on telling you that I'm really passionate about technology and innovation as well, and something I really want to like त्यसलाई चाहिँ म I want to take it to the next level जस्तो लाग्छ होइन। अब I am just finding it the way कसरी त्यसलाई उ गर्ने भनेर। So I think that's also something that in my mind and might be I'll be working towards that too.
That's very refreshing यार।
है, रमाइलो लाग्यो मलाई। स्पेसली अझ यो पोलिटिक्सतिर पनि तिमीलाई इन्ट्रेस्ट छ भनेर देखेर त झन् रमाइलो लाग्यो मलाई।
इन्ट्रेस्ट त होइन, I learn त
I mean, policy is politics, right? Politics is
होइन, मलाई बच्चा बेलामा I remember politics is a dirty game भनेर अटो बुकमा देखेको याद छ, होइन? त्यही नै लेख्छ सधैँ, होइन? But now as I've grown up, as I like हुन्छ नि, juggling through my professional life, अनि त्यो लाइफले गर्दाखेरि चाहिँ I think it's a very, अनि मैले I think one of the, I think मेरो like I happen to attend one of the leveraging and inspiring female talent, हाम्रो कोककै एउटा उबाट पनि I got opportunity to attend that training, and during that training it was so eye opening for me, like मलाई चाहिँ किन पहिला पनि पोलिटिक्स भन्ने एकदमै it's like it's dirty, अब मलाई त्यो के, like I don't really want to be part of it भन्ने खाले थियो कि। अनि तर I think as I juggle through my professional life, अनि अब लाइक कन्ट्रीको सिचुएसन्स एन्ड एभ्रिथिङले, त्यसले गर्दाखेरि चाहिँ when I took that training, then that make me think that like not all politics are bad politics, there is also a good politics and there is also a bad politics, and where do you put yourself, that's important जस्तो लाग्छ कि। So I can also be the change in that way. अनि त्यसले चाहिँ हामीले how can I influence the people भन्ने कन्टेक्स्ट पनि जोडेको भएर चाहिँ I think that's something that's also one of the factor that has like actually trigger, I mean, like that has make me think that I think that's also something that I would like to pursue.
ठिक हो, ठिक हो। म क्याम्पेन म्यानेजर बनेर काम गर्छु ल। मलाई म अहिलेदेखि मलाई बुक गरेको।
Recorded.
अबदेखि अघिदेखि हामीले in-house counsel, in-house counsel, in-house counsel भनिरहेको छैन। There lot people हाम्रो यो प्रोग्राम जसले अब्जर्भ गर्नुहुन्छ, because we try to cater it to general public, होइन, साधारण नेपाली नागरिकहरूको लागि, होइन? धेरैजनाले इनहाउस काउन्सिल भने थाहा छैन। सिम्पल टर्म्समा बुझाइदिनु होस्, इनहाउस काउन्सिल भने के हो र यो दराज, कोको कोला जस्तो मल्टिनेसनल कम्पनीजहरूमा मात्रै हुने कुरा हो कि अरू कम्पनीमा पनि हुन्छ कि के हो?
साधारण भाषामा भन्नुपर्दा चाहिँ इन हाउस काउन्सिल भनेको एउटा पर्टिकुलर कम्पनीको लागि, एउटा पर्टिकुलर संस्थानको लागि काम गर्ने लयर्सहरूलाई चाहिँ इन हाउस काउन्सिल भन्छ, होइन? अब लयर्सहरूको अभियसली मल्टिपल क्लाइन्ट्सहरू हुनसक्छ, होइन? तर इन हाउस लयरको चाहिँ कस्तो हुन्छ भने एउटा पर्टिकुलर क्लाइन्टको लागि काम गर्ने हुन्छ र त्यो पर्टिकुलर क्लाइन्टको लागि चाहिँ ओभरअल नै, लाइक जति जुन जेसुकै काम होस्, लसँग रिलेटेड भएपछि ओभरअल सबै काम ह्यान्डल गर्ने, होइन? सो बेसिकली अब इन हाउस काउन्सिलको रोल चाहिँ के हुन्छ त, कम्पनीमा बसिसकेपछि कस्तो कस्तो काम गर्नुपर्छ त भनेर भन्दाखेरि अब I think first the major one would be compliance, होइन? मेन त कम्पनीलाई कसरी कम्प्लायन्ट राख्ने त लिगल्ली, होइन? कानुनी रूपमा चाहिँ कम्पनीले सबै चिज राम्रोसँग गरिरहेको छ कि छैन त, होइन? कानुनलाई पालना गरिरहेको छ कि छैन, मेन चाहिँ फर्स्ट लिगल कम्प्लायन्स हो, होइन? त्यसपछि अरू भनेको लाइक I think contract ड्राफ्टिङहरूको कुराहरू भयो। अब कस्तो टाइपको कम्पनी छ, होइन, कस्तो पार्टिजहरूसँग डिल गर्नुपर्छ, त्यो बेसिसमा कन्ट्र्याक्ट्सहरू बनाउने, अनि त्यसपछि लिगल ओपिनियन्सहरू दिने। अब कम्पनीमा पनि डिफ्रेन्ट डिपार्टमेन्ट्सहरू त हुन्छ नि त, होइन? कमर्सियल डिपार्टमेन्ट होला, फाइनेन्स डिपार्टमेन्ट होला, फाइनेन्स र ट्याक्ससँग रिलेटेड के इस्युजहरूमा ओपिनियन चाहिरहेको होला, अब एचआर डिपार्टमेन्टलाई लेबरसँग रिलेटेड इस्युजमा ओपिनियन चाहिरहेको होला, होइन? हो, सो यो सबै कुराहरूलाई चाहिँ अब क्लाइन्ट जसरी नै, होइन, लिगल ओपिनियन्सहरू प्रोभाइड गर्ने। अनि त्यसपछि अब लिटिगेसन पनि इफ कम्पनीमा छ भने अब लिटिगेसनलाई कसरी ह्यान्डल गर्ने त? अब लिटिगेसनमा पनि अब कस्तो हुन्छ भने कम्पनीको पोलिसी कस्तो छ, लाइक इन्टरनली नै लिटिगेसन गर्ने, इन हाउस काउन्सिलले नै गर्ने कि या एक्सटर्नल कन्सल्टेन्टको थ्रुबाट गर्ने भन्ने कुरा त्यो I think कम्पनीको बेसिसमा डिफ्रेन्सेस हुन्छ जस्तो लाग्छ, होइन? त्यो गर्ने नगर्ने भन्ने कुरा चाहिँ त्यो कम्पनीकै ऊ भयो। त्यसपछि लिटिगेसनको कुराहरू भयो। अब इभन कम्पनीहरूकोमा चाहिँ अहिले इन्टेलेक्चुअल प्रपर्टीसँग रिलेटेड कुराहरू पनि ह्यान्डल गर्ने, ब्रान्ड प्रोटेक्सनको कुराहरू हुन्छ, होइन? अभियसली कम्पनी भनिसकेपछि आफ्नो एउटा ब्रान्ड हुन्छ, होइन? सो त्यो ब्रान्डलाई कसरी प्रोटेक्ट गर्ने, ट्रेडमार्कहरूको कुराहरू भयो, रेजिस्टर गर्ने, रिन्युअल गर्ने, आफ्नो ब्रान्ड कतै इन्फ्रिन्ज भइरहेको छ कि छैन, होइन, यो सबै कुराहरू हेर्ने। सो ओभरअल I think कम्पनीसँग रिलेटेड सबै कानुनी कुराहरू चाहिँ हेर्ने भएको भएर लिगल काउन्सिलको मेन रोल भनेको चाहिँ त्यो हो, होइन? अब इभन मल्टिनेसनल कम्पनीजहरूमा नै पनि कस्तो हुन्छ भने लिगल अब I don't know, Nepali company few कम्पनीजहरूमा चाहिँ अब इन हाउस काउन्सिल भनेर एकजना दुईजना हुनु होला, तर मल्टिनेसनल कम्पनीजहरूमा चाहिँ लिगल टिम नै पनि हुन्छ कि। सो त्यो टिमलाई पनि कसरी म्यानेज गर्ने त, होइन, त्यो पनि एउटा रोल हुन्छ इन हाउस काउन्सिलको। त्यो टिमभित्र पनि कुन कुन काम कसले कसले ह्यान्डल गर्ने र त्यो टिमलाई पनि कसरी ट्रेन गर्ने, सो that केही अर्जेन्सी परेको बेलामा। अब मेन चाहिँ कम्पनीले इन हाउस काउन्सिल राख्नुको एउटा मेजर रिजन भनेको लिगल अर्जेन्सिजहरू त पर्छ नि त कम्पनीमा, होइन? त्यो बेला एक्सटर्नल लयरलाई या एक्सटर्नल कन्सल्टेन्टलाई गएर आफ्नो ओपिनियन लिँदाखेरि ल we'll get back to you tomorrow या हुन्छ नि, 2-3 दिन कुर्नुपर्ने, एक हप्ता कुर्नुपर्ने पनि त हुन्छ नि त। तर आफ्नै अफिसमा लाइक कोही लयर छ भने त प्रम्प्टली लाइक उसको त कामै ओभरअल कम्पनीको लिगलसँग रिलेटेड कामहरू हेर्ने हो। ऊ चाहिँ that person is already prepared नि त, के के भइरहेछ कम्पनीमा, के के हुनसक्छ फ्युचरमा, त्यो पनि अलिकति प्लान त बनाइसकेको हुन्छ। सो त्यो पार्टमा पनि त्यस्तो कुराहरू पनि।
पनि ह्यान्डल गर्ने भयो। अनि एउटा चाहिँ मेजर चाहिँ एउटा मान्छेहरूमा मिसकन्सेप्सन कस्तो पनि हुन्छ भने इन हाउस लयरहरूले त सबै काम आउटसोर्स गर्ने त हो, भित्र बसेर किन काम गर्नु पर्छ, त्यो एउटा मेजर मिसकन्सेप्सन हो है, because we also have a fixed budget होइन, जुनभित्र चाहिँ हामीले काम गर्नुपर्छ क्या। सबै चिज एक्सटर्नल कन्सल्टेन्टलाई दिएर त त्यो त म्यानेज हामीले पनि त फन्ड त म्यानेज गर्नु पऱ्यो। सो त्यो पनि लाइक अब कुन कुन काम चाहिँ एक्सटर्नल कन्सल्टेन्टलाई दिने र कुन कुन काम चाहिँ इन हाउस नै गर्ने त, त्यो मेजर डिसिजन गर्ने पनि आफ्नो नै त्यो इन हाउस काउन्सिलको रोल हुन्छ। प्लस अब कामको बेसिसमा कुन लयर हायर गर्ने त होइन, एक्सटर्नल कन्सल्टेन्ट कुन चाहिँ हायर गर्ने त, अब नेचर अफ वर्क के छ त, लेबरसँग रिलेटेड इस्युज छ भने एउटा मान्छे हुनसक्छ होइन, त्यसपछि अब टेलिकम्युनिकेसनसँग रिलेटेड छ भने अर्को लयर हुनसक्छ। सो त्यो पनि त डिफ्रेन्सिएट त गर्नु पऱ्यो होइन, र के के कुरा चाहिँ सोध्ने त, र के के कुरा सोध्ने र त्यसलाई अब फर इक्जाम्पल बाहिरको लिगल कन्सल्टेन्टहरूले चाहिँ कस्तो हुन्छ भने ल यो हो, लमा यो छ, त्यो गर्नुहोस् भने, तर एक्चुअलमा त बिजनेसलाई त त्यो काम त गर्नु छ होइन, अब गर्न मिल्दैन भनेर ब्लकर मात्रै बनेर त भएन नि त। सो एउटा मेजर रोल लिगल काउन्सिलको के पनि हो भने ब्लकर मात्रै बन्नु चाहिँ भएन। अहिले पनि मैले सुनिरहेको हुन्छु डिफ्रेन्ट डिपार्टमेन्टहरूले लिगललाई सोध्यो भने त केही काम पनि गर्न दिँदैन भनेर कम्प्लेन आइरहेको हुन्छ कि, तर त्यो भनेको त we don't need to be legal blocker, हामीले चाहिँ त्यसलाई सल्युसन कसरी प्रोभाइड गर्ने त, बिजनेसलाई त गर्नु छ त, सो लेस रिस्क कसरी हुन्छ त त्यो गर्नलाई होइन, यो सबै कुराहरू एनालाइज गरेर त्यो अनुसारले ओपिनियन दिने। सो यो सबै नै रोल इन हाउस काउन्सिलको हुन्छ होइन। अनि अघि हजुरले सोध्नु भएको अर्को सेकेन्ड क्वेसनमा चाहिँ मल्टिनेसनल कम्पनी मात्रै नभएर अहिले चाहिँ नेपालमा यो इन हाउस काउन्सिलको चाहिँ एकदमै स्कोप चाहिँ बढिरहेको छ जस्तो लाग्छ होइन, किनकि नेपाली लोकल कम्पनीजहरू नै एयरलाइन्सहरूको कुरा गर्दाखेरि ब्याङ्क्सहरूमा त अलरेडी नै भइहाल्नुहुन्थ्यो होइन, एयरलाइन्सको भयो, त्यसपछि इभन हस्पिटल्सहरूमा पनि होइन, हस्पिटल्सहरूमा पनि बेसिक लिगलसँग रिलेटेड डकुमेन्ट्सहरू चेक गर्नको लागि इन हाउस काउन्सिलहरू राख्ने, अनि त्यसपछि इभन यो होटेल्सहरूमा पनि होइन इन हाउस काउन्सिलको रोलहरू। सो मल्टिपल मेजर रोल्सहरू छ जस्तो लाग्छ अहिले चाहिँ, एमएनसिजमा मात्रै लिमिटेड नभएर लोकल कम्पनीजहरूले पनि इन हाउस काउन्सिलहरू चाहिँ राख्न थाल्नुभएको छ अहिले चाहिँ। I think यो चाहिँ बिजनेसलाई नै सपोर्ट हो जस्तो पनि लाग्छ इन केस अफ अर्जेन्सीको बेलामा। अनि त्यसपछि फन्ड म्यानेजमेन्टको कुराहरू पनि आउँछ होइन, कतिको एक्सपेन्सिभ हुन्छ त, सबै चिज आउटसोर्स गर्दाखेरि त कम्पनीलाई त अलिकति एक्सपेन्सिभ पनि हुन्छ नि त त्यो भनेको त। सो इन्टरनल टिम भयो भने रिस्क फ्याक्टरहरू आइडेन्टिफाई गर्ने, all the time you need to work for company, so त्यो कम्पनीको ओभरअल कुराहरू नै जहिले पनि विचार गरिराख्नुपर्छ नि त, लिगल अपडेट के आइरहेछ त, म कुन सेक्टरमा, फर इक्जाम्पल टेलिकम्युनिकेसन सेक्टरमा काम गर्दाखेरि मैले टेलिकमको के के छ त, केही नयाँ चेन्ज हुन लागेको छ कि छैन त होइन, पार्लियामेन्टमा केही आइरहेको छ कि छैन त्यो चेक गर्नु पर्थ्यो। अब अहिले म इ कमर्स सेक्टरमा काम गरिरहेको छु भने इ कमर्सको के छ त, नयाँ ल आउन लागेको छ कि छैन त, कुन फेजमा पुग्यो त, यो सबै कुराहरूको बारेमा त इन हाउस काउन्सिल त अवेर भइराख्नु पऱ्यो नि त आफ्नो डोमेनको बारेमा त। सो यो सबै कामहरू चाहिँ ओभरअल इन हाउस काउन्सिलको रोल हो।
कतिवटा डिपार्टमेन्ट छ दराजमा बाई the way मोटामोटी?
अलमोस्ट 6-7 डिपार्टमेन्ट्स।
अनि total number of employees?
त्यो चाहिँ ठ्याक्क मलाई थाहा भएन अहिले।
Ballpark figure?
300-400 होला अहिले सायद।
300-400। यता कति छ हाम्रो कोका कोला नेपाल, बोटलर्स नेपाल भनौँ, अब सब्सिडरी सबै गरेर इम्प्लोइज कति छ?
Around 600।
600 होइन? डिपार्टमेन्ट चाहिँ झन् मल्टिपल हुने त्यो छ।
डाइरेक्ट इम्प्लोइज 600 छ, इन्डाइरेक्ट त will have more,
डिपार्टमेन्ट्सहरू?
around 6 to 7 होला।
ओके, यो एउटा कम्पनीभित्रै बसेर काम गर्ने अधिवक्ता, इन हाउस काउन्सिल होइन, एकदम सिम्पल भाषामा भन्दाखेरि होइन त, को रोल कस्तो हुन्छ कम्पनीको कल्चर सेट गर्ने कुरामा चाहिँ?
So I think again अघिको क्वेसनसँग पनि अलिकति इनहाउस काउन्सिलकै हामीलाई रोल अघि नै मैले भने, लाइक इनहाउस काउन्सिलको रोल नेपालको कन्टेक्समा त it's in a very very early early developing phase.
या।
I think अहिले आएर लाइक लास्ट 2 to 3 इयर्समा आएर इनहाउस काउन्सिल भन्ने राख्ने कन्सेप्ट पनि अलि बल्ल अलिअलि जेनेरेट भएको छ, because might be अलिअलि रेगुलेटर्सहरू पनि अलिकति स्ट्रिन्जेन्ट हुन हुन, like not really that to that extent, but अलिकति ऊ भएको भएर अलिअलि भए पनि के अरे इनहाउस काउन्सिलको रोललाई चाहिँ अलिकति राख्न थालेको छ मान्छेहरूले होइन। अब तर लाइक इनिसियली ट्रेडिसनली हेर्ने हो भने इनहाउस काउन्सिलको रोल भनेको चाहिँ एउटा सोर्ट अफ एउटा एडमिन रोल होइन, सब जस्ट भने केस म्यानेजमेन्ट, त्यहाँको हेर्ने केस म्यानेज, I think त्यसरी नै त्यो ट्रेडिसनली नै त्यसरी डेभलप भएको हो कि। सो इभन लाइक अब लाइक त्यो लयरको काम भनेको के भन्छ, अब सबै डकुमेन्ट्सहरू यताउति म्यानेज गरिदिने, नर्मल अब के अरे ब्रिफ सानसानो ओपिनियन्सहरू दिने, कन्ट्र्याक्टहरू ऊहरू दिने भन्ने कुराहरूको कन्टेक्समा छ होइन। तर अब अहिले चाहिँ I think to some extent even दराजले पनि अब अहिले now they have a full fledged team होइन। अनि अर्को अब लोकल कम्पनीहरूले त अहिले I think they are still in a budding phase, अनि उनीहरूको चाहिँ अहिले I think धेरै खासै धेरै टिमहरू, I think because legal फङ्सनको लागि उनीहरूले बजेटै छुट्याएको हुँदैन, because only बिजनेसहरूलाई पनि अहिले पनि अझै पनि के छ भने लिगल भनेको के अरे मुद्दा पर्दाखेरि मात्रै लिगल चाहिन्छ, त्योभन्दा अगाडि चाहिँ मुद्दालाई त्योभन्दा अगाडि चाहिँ खासै लिगलको इम्पोर्टेन्स छैन भन्ने चाहिँ I think नेपालको बिजनेस कल्चरमा चाहिँ अझै त्यो how can as a in-house counsel can support the business भन्ने चाहिँ अझै पनि त्यो ऊ चाहिँ अझै आइसकेको छैन। किनकि बाहिरतिर हेर्ने हो भने इन हाउस काउन्सिलको role, they are now in the के अरे लिडरसिप टिममा नै हुन्छ, so that they can a strategic business partner उनीहरूले, so that they can advise the business in a right manner भन्ने कन्टेक्सबाट पनि। सो हामी as a in-house counsel we partner with the business होइन। हामी how do we differentiate from अरू एक्सटर्नल लयर भनेको भन्दा पनि हामी भनेको we are there to बिजनेसको, because we are inside the company and we know the business realities होइन। अनि बाहिर एक्सटर्नल काउन्सिलले दिने भनेको लमा प्रोभिजन के छ र त्यो उसको ब्रिफ प्र्याक्टिसहरू देखा दिने होइन। तर how do we differentiate is because we add that त्यो ललाई चाहिँ हाम्रो बिजनेसमा how is it going to impact it, how are we going to make it a difference, because लहरू सबै ग्रे एरिया हुन्छ, how do we interpret it, in what way we should be interpreting it so that it can like हुन्छ नि च्यालेन्ज गर्ने, बिजनेसलाई च्यालेन्ज गर्ने या फेरि बिजनेसले हामीलाई we get a lot of challenges from the business because why can we not do this हुन्छ नि। अब सिम्पल सिम्पल कुरा अब लले नो भनेको छ, but how do we find that grey like हुन्छ नि fine line in between, is there any ways that we can actually not really, the intention is not to flout the laws के ललाई इभेट गर्ने भन्दा पनि हाउ बिजनेसको एक्जाइजेन्सीलाई कसरी हामीले त्यसलाई ध्यानमा राखेर हाम्रो कम्पनीको रिस्क एपिटाइट के कति छ त्यसलाई मध्यनजर गरेर कसरी चाहिँ त्यसलाई हामीले चाहिँ बिजनेसलाई हुने बिजनेस फ्रेन्डली एडभाइसहरू चाहिँ दिन सक्ने।
Yeah.
I think that's where we add a value, a lot of value added in त्योमा चाहिँ हाम्रो I think त्यो एउटा इम्पोर्टेन्ट हुन्छ। अनि at the same time I think in house काउन्सिलको अर्को इम्पोर्टेन्ट रोल भनेको चाहिँ because we are also अघि नै मैले भने पोलिसीहरूको, I think in the beginning of the session that मैले पनि भनेँ कि like we are also a guardian of the policies of the company, कम्पनीको इन्टरनल पोलिसिजहरू के कस्तो छ, त्यसलाई कसरी हामीले के भन्छ कस्तो पोलिसी हुनुपर्छ, कसरी हामीले चाहिँ भित्रको अनियमितता होइन अनि अकाउन्टेबिलिटी कसरी मान्छेहरूलाई बनाउन सकिन्छ भन्ने कुराहरू पनि अनि आउँछ क्या। So we can also be हामीहरूले होइन एज अ बिजनेसलाई चाहिँ we can also be like कसरी चाहिँ हामीले एथिकल बिजनेस प्र्याक्टिसेसहरू कसरी फ्लरिस गर्छ हामी, it's up to us as a because legal function भनेको one of the important function, and यदि त्यो लिगल फङ्सनलाई चाहिँ if the business has empowered them, then they can also be like they can also foster a culture of change के कल्चर अफ एउटा इन्टिग्रिटी, एउटा एथिकल बिजनेस कम्प्लायन्सहरू भित्रभित्र कति धेरै ऊहरू हुन्छ, त्यो कुराहरूलाई पनि they can be a one of the very critical assets for the company. अनि I think like हुन्छ नि इन हाउस काउन्सिलको काम भनेको बिजनेसले जे जे भन्यो त्यही त्यही गर्ने भन्ने पनि होइन, we also challenge the business होइन, we also challenge, this is not what you can do, but I mean, like, if you could do it in this way, then like we could like हुन्छ नि come up with some solutions. So I think त्यसरी चाहिँ हामीले we also establish a culture. हाम्रो चाहिँ एउटा दायित्व, अर्को इम्पोर्टेन्ट दायित्व भनेको चाहिँ के पनि हुन्छ भने it's also up to us that we foster a culture of एउटा एथिकल कम्प्लायन्स हुने पनि एउटा कल्चर चाहिँ I think important role चाहिँ हुन्छ कि। And I think talking about this, I think I just recently came up यो अहिले भर्खर मैले यो कोस्टा कफीको इङ्गेजमेन्टको थ्रुबाट I just came to know about Mr. Bates versus post अफिसको case. I don't know if you have heard or not होइन। त्यो केसमा हेऱ्यो भने how important was in house काउन्सिलको role. अनि त्यति बेला त्यो इन हाउस काउन्सिलको मान्छे चाहिँ how he was not ethical and had actually हुन्छ नि अब त्यो कतिजना मान्छे सब पोस्ट मास्टरहरू कतिजनाले they have to pay, उनीहरूले कति धेरै कम्पन्सेसनहरू पे गर्नु पऱ्यो, उनीहरू यो फाइनेन्सियल ऊहरूको कुराहरू आयो नि। सो I think त्यसमा चाहिँ इन हाउस काउन्सिलको रोल is very important. अनि I think that's what I want to add on.
के अरे तिम्रो दुवैजना कम्पनीको सेक्रेटरी पनि हो नि त होइन? यो इनहाउस काउन्सिल हुनु, हेड अफ लिगल हुनु भर्सेस सेक्रेटरी हुनु, यो डिफ्रेन्सेस चाहिँ के हो खासमा होइन? धेरै सुनिँदैन by the way company secretary भन्ने। अनि कि यो लिमिटेड चाहिँ के फेरि मल्टिनेसनल कम्पनीहरूमा मात्रै लिमिटेड हुन्छ यो सेक्रेटरी भन्ने पोजिसन कि अनि फेरि लयर मात्रै हुनुपर्ने हो सेक्रेटरी भन्ने कन्फ्युजन छ कि, त्यो क्ल्यारिफाई गरिदेऊ न।
यस्तो छ, अब अहिलेको कम्पनी ऐनमा चाहिँ सो कुनै पनि कम्पनीमा 1 करोडभन्दा बढी, 1 करोड हो कि 10 करोड हो, 1 crore, 1 करोडभन्दा बढी चुक्ता पुँजी भएको कम्पनीहरूले चाहिँ कम्पनी सेक्रेटरी राख्नुपर्ने भनेर एउटा लिगल प्रोभिजन नै छ कि।
1 crore, 1 crore.
ओके।
सो त्यो लिगल प्रोभिजन आइसकेपछि चाहिँ जुनसुकै प्राइभेट होस्, अब पब्लिकको त पहिल्यैदेखि नै राख्ने चलन थियो, तर प्राइभेट कम्पनीमा पनि अब चाहिँ 1 करोडभन्दा बढी इस्युड क्यापिटल छ, पेड अप क्यापिटल छ भने चाहिँ कम्पनी सचिव राख्नुपर्ने भन्ने एउटा प्रोभिजन छ। त्यसले गर्दा पनि अब कम्पनी सचिव राख्नु नै पर्यो, होइन? अब को को कम्पनी सचिव हुन पाउने भन्दाखेरि चाहिँ अब कम्पनी ऐनमा चाहिँ के भनेको छ भने कम्पनी सचिवसँग रिलेटेड ट्रेनिङ लिएको कोही मान्छे हुनुहुन्छ भने चाहिँ 2 वर्षसम्म त्यो सेक्टरमा काम गरेको मान्छे चाहिँ कम्पनी सचिव हुन पाउने भन्नुभएको छ। तर I don't think नेपालमा चाहिँ कम्पनी रजिस्ट्रारबाट चाहिँ त्यस्तो सर्टिफिकेट दिने चलन जस्तो छ जस्तो चाहिँ लाग्दैन। तर बाहिरको सर्टिफिकेट छ भने पनि उहाँहरू पनि हुन पाउनुभयो। अनि अर्को भनेको चाहिँ लमा कि त अकाउन्ट्समा कि त कमर्समा, होइन, कि त म्यानेजमेन्ट सेक्टरमा चाहिँ ब्याचलर गर्नुभएको र सम्बन्धित क्षेत्रमा 3 वर्ष काम गर्नुभएको मान्छेहरू पनि कम्पनी सचिव हुन पाउने भनेर चाहिँ त्यसरी ऐनमा चाहिँ लेखेको छ। र मेन चाहिँ नेपाली नागरिक हुनुपर्ने भन्ने पनि प्रोभिजन छ। सो यो सबै उसको अधीनमा रहेर चाहिँ कम्पनी सचिवहरू चाहिँ युजली नियुक्त गर्ने चलन चाहिँ छ। अब काम चाहिँ के त भन्दाखेरि अब अलिकति रिलेटेड नै हुन्छ हुन चाहिँ, होइन, लिगल र कम्पनी सचिवको कामहरू चाहिँ। तर मेन कम्पनी सचिवको काम भनेको चाहिँ बोर्ड अफ डिरेक्टर्सले गरेको डिसिजनलाई चाहिँ इम्प्लिमेन्ट गर्ने, त्यसलाई सर्टिफाई गर्ने चाहिँ काम हुन्छ कि मेन चाहिँ। अब सञ्चालक समितिबाट जे जे निर्णयहरू हुन्छ त्यसको अभिलेख राख्नु पऱ्यो, होइन, त्यसलाई प्रमाणित गर्नु पऱ्यो, त्यसलाई सर्टिफाई गर्नु पऱ्यो। अनि अब केही केही कुराहरू हुन्छ जुन चाहिँ हामीले कम्पनी रजिस्ट्रारमा चाहिँ नोटिफाई गर्नुपर्ने हुन्छ, होइन, कम्पनी रजिस्ट्रारमा चाहिँ टाइम टु टाइम दिइराख्नुपर्ने हुन्छ डकुमेन्ट्सहरू हो। त्यस्तो त्यस्तो काममा पनि कम्पनी सचिवले चाहिँ त्यो कम्प्लायन्सको कामहरू पनि गर्नु पऱ्यो। अनि जति पनि बोर्डले गरेको डिसिजन्सहरू हुन्छ र एजिएमबाट गरेको डिसिजन हुन्छ, एनुअल जेनरल मिटिङबाट गरेको डिसिजनहरू हुन्छ, त्यो डिसिजनलाई पनि रेकर्ड चाहिँ राख्नु पऱ्यो। अब फ्युचरमा चाहिँ ल के डिसिजन भएको रहेछ त यो डेटमा भनेर भन्दाखेरि चाहिँ ल यो यो डिसिजन भएको थियो भनेर त्यो ओभरअल सबै रेकर्ड राख्ने र त्यो ओभरअल कम्प्लायन्सको काम भनेको चाहिँ कम्पनी सचिवको हुन्छ।
प्रतिमा, यो सोध्न मन लागेको कुरा, अब यत्रो वर्ष भइसक्यो तिम्रो काम गरेर इन हाउस भएर, केसेस त मल्टिपल आइहाल्छ नि, होइन? अभियसली त्यो त नेचर अफ बिजनेस अनुसार एउटा एउटा कहिले के आउला कम्प्लिकेसन्स, कहिले के आउला आइरहेको छ। त्यो आउट अफ कोर्ट नै सेटल गर्न रमाइलो लाग्छ कि होइन, यसलाई कोर्टमा लाँदाखेरि चाहिँ बेटर हुन्छ जस्तो लाग्छ तिमीलाई केसेसहरू यो चाहिँ?
I think हामी एज अ इन हाउस काउन्सिलको अर्को I think often under estimate गर्ने, लाइक अन्डर एस्टिमेट गर्छ मान्छेले भनेको चाहिँ, I think in house counsel, we are there, why we are there भनेको त because we want to control the cost of the company, right? So हाम्रो अर्को and how we also add a value to the legal reform, legal system is also because we are there not to overburden the court, because हाम्रो कोर्टमा गएर त्यो केस थाती राखेर that's not the intention, right? So we also want to ensure that we handle it internally through mediation हुन्छ कि थ्रु अब निगोसिएसन गरेर हुन्छ कि के हुन्छ। सो हाम्रो our approach is always that how to reduce the cost of the company and how do we settle this amicably. So I think, I mean, court जाने भनेको त that will be the last, एकदमै लास्ट रिसोर्टमा मात्रै हामी कोर्ट जान्छ। So that's how we
अब मानव एकछिनलाई आर्बिट्रेसनले काम गरेन, मेडिएसनले काम गरेन, होइन, लिटिगेसनमा त जाने नै भयो, मुद्दा त कोर्टमा जाने नै भयो, होइन? अब नेसेसरीली इन हाउस काउन्सिलसँग लिटिगेसनको एक्सपिरियन्स नै होला नहोला त्यो आफ्नो आफ्नो ठाउँमा छ, होइन? अब तिमीहरू दुईजना त एटलिस्ट त्यो ल फर्ममा काम गरेर अनि पछि आयो नि त। There can be companies will hire lawyers fresh off the school पनि लिन थाल्छ होला बिस्तारै अब, किनकि कल्चर बल्ल बढ्दैछ। लिटिगेसन एक्सपिरियन्स कतिको इम्पोर्टेन्ट हुन्छ जस्तो लाग्छ तिमीलाई फर इन हाउस काउन्सिल चाहिँ?
अब एक्सपिरियन्स छ भने त इन एडिसन राम्रो नै हो, होइन, तर लिटिगेसन एक्सपिरियन्स नै हुनुपर्छ भन्ने जरुरी चाहिँ छैन। लाइक किन भन्दाखेरि इन हाउस काउन्सिलको मेन रोल भनेको लजहरूलाई इन्टरप्रेट गरेर लाइक लास्ट रिसोर्टसम्म नपुगोस्, होइन, कुनै पनि इस्यु चाहिँ कोर्टसम्म नपुगोस् भनेर प्रिभेन्ट गर्ने हो नि त मेन इन हाउस काउन्सिलको रोल भनेको त। सो कोर्टमा पुग्नुभन्दा अगाडि नै के के प्रिभेन्टिभ मेजर्सहरू कम्पनीले लिनुपर्छ सो that कोर्टमा पुग्नेसम्मको सिचुएसन नआओस् भनेर चाहिँ इन हाउस काउन्सिलको रोल हुन्छ, होइन? सो त्यो रिजनले गर्दाखेरि चाहिँ कम्प्लायन्स कसरी मेन्टेन गर्ने, अनि त्यसपछि कुनै पनि लिगल प्रोभिजनहरू छ भने चाहिँ त्यसलाई कसरी अबाइड गर्ने, अब कम्पनीमा केही गर्नु नै परिरहेछ भने पनि त्यसलाई चाहिँ अलिकति कम रिस्क राखेर चाहिँ, होइन, कुन तरिकाले चाहिँ गर्ने, सो यो सबै कुरा इभ्यालुएट गर्ने काम इन हाउस काउन्सिलको हुने भएको रिजनले गर्दाखेरि चाहिँ अब लिटिगेसन एक्सपर्ट नै हुनुपर्छ भन्ने जरुरी छैन। तर अब इन एडिसन भएको छ भने त अब राम्रो नै हो।
यो
I think मलाई चाहिँ I have a slightly different view.
Yeah, Pratima, please, please, please.
So I think म चाहिँ how I would see is like if you're talking about abroad, Then के भन्छ, I would say that litigation is not important, त्यस्तो खासै इम्पोर्टेन्ट छैन, because in house counsel अघि उसले भनेको छ, it's right. But in the context of Nepal, नेपालको if you are looking to pursue career as in house counsel in Nepal, नेपालको operation होइन, I think it's very important that because नेपालमा in house counsel itself is in a very developing phase नि त, होइन? अनि and at many points in time throughout your practice at the even at the as a in house, there comes a time that हुन्छ नि, like how like what is the like कुनै पनि मैले कुनै पनि out, like I'm giving a के भन्छ, opinion to the business, right, on the basis of the interpretation of the law and all, but हाम्रो judiciary system is so unpredictable, and it's also equally important that you understand the judiciary system, the whole court proceeding systems, and the like the twists and turns that you can actually play with within the त्यो उमा होइन, like for the good of the for the added advantage of the company होइन। So I think these all skill sets are equally important, and I think त्यसको लागि पनि litigation experience is very important, like experience and not really, you don't really have to be pro, but like having that हुन्छ नि, अलिकति बेसिक्स लिटिगेसनको knowledge is quite important, like in terms of if you want to excel your career within the in house काउन्सिलमा पनि हेर्ने हो भने, because I think still पनि हाम्रो अहिले पनि बिजनेसहरू हेर्ने हो भने they still लयरको काम भनेको लिटिगेसन, लाइक मुद्दा हेर्ने भन्ने टाइपको त्यो कन्सेप्ट छ क्या। अनि still there is a long way that we have to go, and हामीले अहिले we been advocating how in house काउन्सिललाई चाहिँ, in house counsel role is like quite different, how we add value to the business भन्ने छँदै त छ। तर I think नेपालको कन्टेक्समा चाहिँ it's important that you have that like हुन्छ नि, not really the like pleading गर्ने ऊ नभए तापनि, तर at least you understand the complexity, intricacies of the court legal system होइन, कसरी फ्लो हुन्छ मुद्दाहरू, कहाँबाट के हुन्छ भन्ने कुराहरू चाहिँ it's important जस्तो लाग्छ मलाई चाहिँ।
जेनरली लयर्सहरूको त हामीले देखिरहेको हुन्छ नि त, लिटिगेटिङ लयर्स भनौँ है, फेरि फेरि प्रतिमा जङ्गेला फेरि। अनि देखिरहेको हुन्छ त उनीहरूको डे टु डे कस्तो हुन्छ भन्दा, बिहान अफिस आऊ, त्यसपछि दैनिक कार्यसूची कतिखेर पब्लिस हुन्छ, के अरे पेसी सूची कतिखेर पब्लिस हुन्छ भनेर हेरेर बस्यो, 10 बजे पब्लिस हुन्छ, अनि त्यो अनुसारले आफ्नो पालो हेरेर कोर्ट गयो, कोर्ट गएर लिटिगेट गऱ्यो, आयो, क्लाइन्ट भेट्यो, केस प्रिपेयर गर्नु थियो भने केस प्रिपेयर गर्यो, सक्यो दिन basically होइन।
I don't think it might be a little more than that होला है लिटिगेसनको।
या, I mean नटसेलमा भन्दा अब त्यो त कहाँ त्यसरी
राति घर गएर पढ्यो।
Litigation is quite task.
भनेर होइन, त्यो मैले नटसेलमा मात्रै भनिरहेको मैले।
फेरि अनि अन्डर एस्टिमेट गर्यो हामीलाई भन्ला फेरि लिटिगेटिङ लयरले।
अनि अब टिपिकल्ली इन हाउस काउन्सिलको चाहिँ कस्तो हुन्छ दिनचर्या?
अब दिनचर्याको कुरा गर्दा म अलिकति एमएनसिजमा फोकस भएर भन्छु होइन, किनकि अब डिफ्रेन्ट लेभल अफ पिपलसँग चाहिँ कोअर्डिनेट गर्नुपर्ने हुन्छ नि त।
हुन्छ हुन्छ हुन्छ।
अब इन्टरनल एउटा लोकल कम्पनीको सबै डिपार्टमेन्टसँग मात्रै नभएर सो रिजनल टिम्सहरू हुन्छ होइन, जुनमा चाहिँ लाइक फर इक्जाम्पल अब दराजकै कुरा गर्दाखेरि पनि 5 कन्ट्रिजहरूमा होइन, सो अरू कन्ट्रिजहरूमा पनि हुनुहुन्छ।
अँ अँ अँ।
सो अब प्लस अब रिजनलको अब इभन हुवावेमै पनि म हुँदाखेरि चाहिँ रिजनल लिगल हेड भन्ने हुन्थ्यो कि, सो इच डिपार्टमेन्टको रिजनलमा एउटा हेड लेभलको हुन्छ जसले चाहिँ लाइक इच कन्ट्री त्यो सबै 5वटा कन्ट्री 10वटा कन्ट्रीलाई चाहिँ ओभरसी गरिरहेको हुन्छ होइन। सो इच डिपार्टमेन्टमा त्यस्तो हुन्छ। सो अब फर्स्ट थिङ is अब लोकल कम्प्लायन्सको काम त भइ नै हाल्छ होइन, डे टु डेमा लाइक अब हेड अफ डिपार्टमेन्टहरूसँग मिटिङ गऱ्यो होइन, के भइरहेछ त बिजनेसमा, के के छ त, केही हेल्प चाहिन्छ कि भनेर एउटा त्यो जेनरलवाला मिटिङ त बिजनेस के भइरहेछ, कम्पनी कसरी अगाडि बढिरहेछ भन्ने एउटा जेनरल उता भइहाल्यो। अब त्यसको बेसिसमा चाहिँ अब के के गर्नुपर्ने छ त भनेर इच डिपार्टमेन्टको रिक्वेस्टहरू आउँछ युजली होइन, लाइक अब मलाई यो चाहियो, यो ओपिनियन चाहियो या मलाई यो कन्ट्र्याक्ट चाहियो भनेर। अब बेसिकली डे टु डे बेसिसमा हुने भनेको ओपिनियन्स कन्ट्र्याक्ट्सहरू त्यही नै हुन्छ होइन। तर अब कुनै प्रोजेक्ट गर्न लागिरहेको छ कम्पनीले होइन, फर इक्जाम्पल एउटा कुनै नयाँ चिज गर्न लागिरहेछ, ल यो इन्ट्रोड्युस गरौँ कम्पनीमा भन्ने छ भने चाहिँ युजली चाहिँ रिजनल लेभलबाट नै होइन, किनकि अब एउटा ग्रुप लेभलको कम्पनी भइसकेपछि नेपालमा मात्रै गर्ने भन्दा पनि ओभरअल सबै कन्ट्रीमा गर्ने, ल यो लन्च गर्ने प्लान चाहिँ के छ त तिमीहरूको भनेर। सो त्यो लेभलमा पनि मेजर प्रोजेक्ट्सहरूको चाहिँ युजली रिजनल लेभलबाट नै आइरहेको हुन्छ होइन। सो अब मेजर प्रोजेक्टको काम त्यसरी हुन्छ। तर अब डे टु डे कामहरू भनेको चाहिँ इच डिपार्टमेन्टलाई के हेल्प चाहिरहेछ त मेन भनेको चाहिँ होइन। अब एनुअल अरू रेगुलर कम्प्लायन्सको कामहरू त छँदैछ, त्यो लिगल डिपार्टमेन्टको त्यो कम्पनी रजिस्ट्रारको कम्प्लायन्सको कुराहरू भयो होइन, सेयर लगत अद्यावधिक गर्ने कुराहरू भयो, त्यो भनेको त डे टु डे अब कसरी फन्डहरू आउँछ के आउँछ त्यो बेसिसको एउटा काम त भइरहेछ। अब कहिलेकाहीँ अब रेगुलेटरी बडीमा अब कहिले वाणिज्य विभागमा के आइपर्ला, कहिले उद्योग विभागमा के गर्नुपर्ने होला, त्यो रेगुलेटरी कामहरू त छँदैछ गभर्मेन्ट बडिजहरूसँग। तर त्यो बाहेक चाहिँ अब मेजर प्रोजेक्ट्सहरू के छ, अब त्यो प्रोजेक्टमा चाहिँ को को गभर्मेन्ट बडीसँग इन्भल्भ हुनुपर्छ, के के कामहरू गर्नुपर्छ, अब त्यो मेजर प्रोजेक्टको भयो। तर डे टु डेमा चाहिँ अब अरू बिजनेस डिपार्टमेन्टले के गर्न खोजिरहेछ र उनीहरूलाई कस्तो टाइपको असिस्टेन्स चाहिँ चाहिरहेको छ त्यो बेसिसमा नै युजली काम चाहिँ गरिरहेको हुन्छ।
के हुन्छ यता संसारकै वान अफ the largest ब्रान्डको day to day activities?
So I think त्यो डे टु डे एक्टिभिटी त I think त्यसलाई त गन्ती गरेर पनि साध्य पनि छैन। It doesn't really. अनि I think I would just like to, मलाई चाहिँ I think couple of things that I think we as a हाम्रोमा चाहिँ what we do is, like, I think first important thing is regulatory update, just to be like हुन्छ नि, अहिलेको नयाँ रेगुलेसन्सहरू के आइरहेछ, नयाँ चेन्जेसहरू के के छ, अब इभन पोलिटिकल डाइनामिक्स चाहिँ कसरी change, because that's also going to impact a lot in our business, होइन? अब बजेटहरू आयो, what's happening in the budget, what's the impact that's going to make. So I think त्यो लाइक रेगुलेटरी अपडेट्सहरू चाहिँ I think that's a primary focus first हाम्रो। Like, I think for the starting, I think we make sure that we are like हुन्छ नि त्यो इन टच विथ that भन्ने एउटा त्यो I think त्यो एउटा क्रिटिकल पोइन्ट त्यो भन्नुपर्छ। अनि I think at the same time अर्को भनेको चाहिँ लाइक हाम्रो चाहिँ because as a in house counsel, अघि नै मैले I think I talk a lot about networking is also equally important, networking with external stakeholder and the internal stakeholder. So no, because हामी भनेको we are we don't we are a lawyer, but हामीले चाहिँ बिजनेसलाई चाहिँ सिम्पल ल्याङ्ग्वेजमा ल भनेको के हो भनेर भन्ने मान्छेहरू। So we are a business partner. I think that's how I put it, होइन? So we are like per se law degree, but we are a business partner. So understanding the business, what's happening there, होइन? Because कतिवटा at many point in time हामी यता लको मात्रै फोकस गर्दाखेरि यता बिजनेसमा बिजनेसको रिक्वायरमेन्ट अर्कै हुन्छ हामीले त्यो। So it's very important that you keep update with what's happening in the business, होइन? के के इस्युजहरू आइरहेछ त्यहाँ इन्टरनल स्टेक होल्डरसँग, make sure that you have that, ensuring that you have like हुन्छ नि regular in touch with them and make sure that you have that connection with them. And at the same time internal मात्रै होइन, अर्को एक्सटर्नल स्टेक होल्डर्स, होइन? भनौँ न हाम्रो लाइक जसरी अब उषासँग, होइन, अब अरू अरू हाम्रो के अरे युनिलिभरको मान्छेहरूले के गरिरहेछ, या फिर अब इभन गभर्मेन्ट अथोरिटीहरूसँग, होइन? अब लाइक कोही अब हामी भेरियस एसोसिएसनहरूसँग पनि we are associated with, होइन? सो एसोसिएसनहरूमा के के पोलिसी लबिङको कामहरू, सो पोलिसी रिफर्म्सको कामहरूमा पनि we are like besides our routine work, I think these are also one of the critical, few of the critical points. And I think अर्को कुरा चाहिँ I think उसले अघि भनेको चाहिँ एमएनसिजहरूमा चाहिँ normally like I think best practices learning, because I think we don't feel shy to copy the best practices that's happening around, because हामीले we have some like हामी as we are MNCs because we have wide network that we can leverage from, right? So I think so copying like अरू अरू बिजनेसहरूले, अरू कम्पनीहरूले कसरी, किनभने because हाम्रो कति होइन, we been doing this business for so long, right? अनि हामीले फेस गरेको issue is not one time issues, so we learn from other countries, अरू कन्ट्रीहरूले कसरी त्यसलाई गरिरहेछ, अनि how can we actually like do it for our country, local लजको पेरिफेरीमा बसेर भन्ने कुराहरूमा पनि I think that's also something, best practices कसरी लर्न गर्न सकिन्छ, कसरी हामीले कुन कुन कुराहरू चाहिँ हामीले इस्युजहरूलाई चाहिँ हामीले हाम्रो बिजनेसमा इन्कल्कुलेट गर्न सक्छ भन्ने कुराहरूमा पनि those are also like besides our routine work, I think these are also few of the critical and priority top like issues that we handle.
Okay, अब प्रतिमनलाई रिस उठाउने टपिक कुरा गरौँ न एउटा, ल हुन्छ?
हुन्छ, गर्नु।
यो फेरि जेनरल नोसनको कुरा गरिरहेको छु है मैले। यदि जेनरल नोसन पनि छ, ठाउँ ठाउँमा कुराहरू पनि निक्लेको हो, लिटिगेटिङ लयर्सहरूबाट आएको यो कुरा होइन, जस्तो कि इनहाउस काउन्सिलहरू भनेर त रियल लयरै होइन भन्ने जुन नेरेटिभ छ, एकदम व्यापक छ खासमा प्र्याक्टिसिङ मान्छेहरूसँग गफ गर्दाखेरि। यहाँसम्मको कुरा आएको थियो एकचोटि त कि होइन, रियल लयर नै होइन, इनहाउस काउन्सिललाई लाइसेन्स पनि दिनु हुँदैन भन्नेसम्म नि कुरा आइरहेको थियो, होइन? के के छ त्यो सुन्दाखेरि कतिको रिस उठ्छ?
होइन, अब I think के भन्छ, अब के भन्छ, अब I think अब त्यसलाई चाहिँ I think कसरी हेर्नुपर्छ, because how are we actually I think different different jurisdiction, अरू अरू कन्ट्रीहरू हेर्ने हो भने सबैजनाको आफ्नो जुरिस्डिक्सन छ, they have their own protocols and all. How we take it in Nepal, हाम्रो नेपालको लिगल फ्रेमवर्क नै त्यति धेरै डेभलप भइसकेको छैन जस्तो लाग्छ क्या मलाई। Like we need to have specialize, किनकि हामी we in some way or the other way we are generalist के, स्टिल पनि लिटिगेटिङ लयर भने तापनि they are also doing corporate work, right? So त्यसरी चाहिँ हामीले I think नेपालको कन्टेक्समा हेर्ने हो भने नेपालको माइट बी पछि नेपालको बिजनेस यति धेरै बुम भयो कि अब हुन्छ नि, माइट बी त्यति बेला चाहिँ त्यो किन डेभलपिङ कन्ट्रिजहरूमा छ त्यो प्रोभिजन्सहरू, होइन? बट I think नेपालको मार्केट is so small, होइन? अनि as a in house counsel पनि we are adding a lot of value in many way, like हुन्छ नि risk management, compliance, legal reforms, like हुन्छ नि कतिवटा मलाई like I feel like really like हुन्छ नि something that we actually need to lobby is even कतिजना लाइक मन्त्रालयहरूमा लाइक कति पोलिसी रिफर्म्सको कामहरू आएको हुन्छ, अनि like the inputs that's been taken from legal function As a whole. अब I think योमा कति बिजनेसको पनि होला होइन कमी कमजोरी, तर लाइक सिस्टमकै नै कमी कमजोरी चाहिँ छ। तर like we can add a lot of value in that business policy रिफर्म्समा क्या। अनि I think त्यो अझै पनि त्यो हुन्छ नि, जति हुनुपर्ने हो त्यति त्यो स्ट्रङली अझै पनि भएको छैन कि। And that something that we really want to like हुन्छ नि, हाम्रो एसोसिएसन फर्म भयो भने I think that something that we really want to like हुन्छ नि इम्प्रुभ अन त्यसलाई कसरी हामीले अझ फेसिलिटेट गर्न सक्छ र इन हाउस काउन्सिलको रोल इटसेल्फलाई नै हामीले स्ट्रेन्थन गरेर चाहिँ हामीले यसलाई how we are adding value to the legal system हुन्छ नि भन्ने कुरामा चाहिँ I think that something that we are also, we can also हुन्छ नि, हामीले बार काउन्सिलसँग काम गरेर प्रोफेसनल स्ट्यान्डर्ड्सहरू we can talk about हुन्छ नि। लयर भनेको के भन्छ, लयर हुनु सँगसँगै I think something that I really carry with my heart is something ethics, ethical कतिको छ कि छैन, छ कि छैन, छ कि होइन भन्ने कुराहरू पनि अलिकति चाहिँ I think that something that as a I think in house काउन्सिलमा चाहिँ I think something त्यो चाहिँ we hold it really hard. And I think going forward पनि इन हाउस काउन्सिललाई हामीले यसलाई अझै हामीले के अरे प्रोत्साहन गर्दै लाने हो भने I think something that's we have to inculcate in the young lawyers र इन हाउस काउन्सिलमा आउने भने एथिकल एउटा, because how we can actually make an impact to the business and at the same time हामीले कम्पनीको बिजनेस लाइक कन्ट्रीको बिजनेस बिजनेसलाई फ्रेन्डली बनाउने इन्भाइरोमेन्ट पनि त हामीले गरिरहेको छ नि त। सो त्यो कुराहरू अफन ओभरलुक गर्छ होइन। We also do a lot of corporate social responsibility as part of our हाम्रो विदिन the कम्पनीमा हामीले पनि that's also something that we are also the voice of that नि त। हामीहरू भनेको नि उनीहरूको के भन्छ like not really like unheard भोइसेसहरू त हामीहरू पनि हो नि त। So we also want the good for the company, country as a whole. So I think त्यो कुराहरूमा we could provide a support in lot of ways के हामीले, because I think that has never been like टेबलमा कहिले पनि त्यो कुरै आएको छैन कि इन हाउस काउन्सिलको how we are adding value भन्ने कुराहरू चाहिँ। I think that something that we actually need to talk about, because I think त्यो चाहिँ अब हामीले when we started talking about what is our importance and why we should also be up like हुन्छ नि, we should also be recognized and in a like as a in a bar काउन्सिलमा भनौँ या फिर सबै ठाउँमा भनौँ, because I think it's still पनि बार काउन्सिलको प्रोग्रामहरू हेर्ने हो भने still more centric towards practicing लयर्सहरू, के अरे प्र्याक्टिसिङ भन्दिनँ, लिटिगेटिङ लयर्सहरूको लागि चाहिँ I think it's still more friendly त्यो छ होइन।
लिटिगेटिङ।
अनि स्टिल पनि लाइक अब ब्याङ्कहरूको पनि आफ्नै उसको आफ्नै एसोसिएसन छ, they do it through them होइन। इभन अब त्यो I think nobody have actually talk about it or spoken about or raised a voice against it पनि हो कि पनि जस्तो पनि लाग्छ। अब I don't know, I may be wrong, but I अरूहरू पहिला पहिला के के गर्नुभएको थियो कि अब अरूहरूले, but I think that's what my thought is.
यसकै फलोअपमा जाउँ है उषा, इन्क्लुडिङ that अब लयर हो नि त होइन, लिटिगेट गर्न नपाउने भन्ने त हुँदैन नि त, मुद्दा लड्न नपाउने भन्ने त हुँदैन नि त होइन, पाउँछ नि त होइन मजाले। ह्याभिङ सेड that, एमएनसिजहरूले usually multinational company र ठुलो कम्पनीजहरूले, ठुलो कम्पनी भनौँ एकछिनलाई, इन हाउस लयर हुँदा हुँदै पनि they always have a different law firm that they usually work with होइन, एक्सटर्नल काउन्सिल भन्छ। अब एक्सटर्नल काउन्सिल जहिले पनि हुन्छ। इन हाउस काउन्सिल आफैले चाहिँ मुद्दा नलड्नुको चाहिँ कुनै प्राइमेरी रिजन हुन्छ, टाइम कन्सट्रेन्ट जस्तो अथवा बजेटको कुरा कि I don't know के हुन्छ त्यो चाहिँ?
त्यसमा चाहिँ म फर्स्ट क्वेसनको चाहिँ एन्सर गर्छु होइन।
या प्लिज प्लिज।
सो मलाई चाहिँ अलिकति कस्तो लाग्छ भने जुन इन हाउस काउन्सिल चाहिँ लयरै होइन भन्नेवाला जुन कुरा छ, सबैजनाले त्यही ल नै पढेर आएको हो होइन। I mean 5 वर्ष सबैजनाले त्यही नै ल पढियो, त्यही नै एडभोकेट अधिवक्ताको लाइसेन्सको इक्जाम दिएरै आएको होइन, र त्यही ललाई इन्टरप्रेट गरेर हामी अफिसमा बसेर इन्टरप्रेट गरिरहेछौँ भने लिटिगेटिङ लयर्सहरू कोर्टमा बसेर इन्टरप्रेट गरिरहेछौँ होइन। I think major difference त्यो मात्रै हो जस्तो लाग्छ होइन। तर एक्चुअलमा कुरा त त्यही नै हो, ऐनमा जे छ हामीले पनि त्यही पल्टाएर हेर्ने हो, निर्देशिकामा जे छ त्यही हेर्ने हो, मन्त्रालय या विभागहरूको इन्टरप्रिटेसन के छ त्यही नै हेर्ने हो होइन। So overall nature of work त सेम नै हो नि त, जस्ट प्लेस अफ इन्टरप्रिटेसन मात्रै डिफ्रेन्ट हो जस्तो लाग्छ होइन। अब त्यही भएर यो कुरालाई चाहिँ अब अलिकति मान्छेलाई बुझाउनु पऱ्यो। इभन अहिले नै भर्खरै ग्रेजुएट भएर आउनुभएको स्टुडेन्टहरूलाई पनि थाहा हुँदैन, ल यस्तो पनि हुँदो रहेछ ल प्रोफेसनमा चाहिँ, पहिला जस्तो ट्रेडिसनल कोर्टमा मात्रै सीमित नभएर धेरै अपर्च्युनिटिजहरू रहेछ नि त ल सेक्टरमा त भनेर एउटा I think यो कुराहरू चाहिँ अलिकति जति भन्दै गयो त्यति चाहिँ I think मान्छेहरूलाई पनि सिक्ने मौका हुन्छ जस्तो लाग्छ। सो फर्स्टको त त्यो भयो। अब सेकेन्डमा चाहिँ लिटिगेसनको कुरामा चाहिँ I think कम्पनीको डिफ्रेन्ट पोलिसिजहरू हुन्छ युजली होइन। अब एउटा जेनरल भनेको चाहिँ इन हाउस काउन्सिलहरूको यति धेरै काम भइरहेको हुन्छ इन्टरनल्ली नै होइन। अब लिटिगेसन गर्ने भनिसकेपछि फुल टाइम त्यसमा दिनु पऱ्यो होइन। फर इक्जाम्पल एक दिन पेसी छ भने बिहानदेखि बेलुकासम्म त्यसैमा नै इन्भल्भ हुनु पऱ्यो कोर्टमा गएर, तर अफिसमा त यहाँ के के अर्जेन्सिजहरू आइसकेको हुन्छ होइन। सो युजली चाहिँ त्यो डे टु डे एक्टिभिटिजमा एकदमै धेरै इन्भल्भ हुने होइन, अनि लिटिगेसनमा टाइम दिन नसक्ने भएको रिजनले चाहिँ युजली आउटसोर्स गर्ने हो। अनि प्लस अब अलिकति एक्सपर्टिज नै अभियसली चाहिइ नै हाल्छ लिटिगेसनको, तर I think कम्पनीको पोलिसीले अलाउ गर्छ भने चाहिँ I think few कम्पनीजहरूले अलाउ पनि गर्ने गरेको छ, if you're interested ल तिमी पनि गएर बहस गर न त भनेर अलाउ पनि गर्ने गर्छ। सो त्यो I think कम्पनीको पोलिसीमा पनि डिपेन्ड गर्छ र युजली त्यही इन्टरनल काममा नै अलिकति बढी इन्भल्भ भइराख्ने भएको भएर चाहिँ, त्यो टाइम दिन नसक्ने भएको भएर चाहिँ I think litigation चाहिँ युजली एक्सटर्नल काउन्सिललाई नै दिने रिजन चाहिँ त्यो हो जस्तो पनि लाग्छ मलाई चाहिँ।
अनि यो कम्पनीको इन्टायर लिगल अपरेसन्स जुन छ नि, लिगल अप्स पनि भन्छ आजकल।
I think म अलिकति एड गरौँ त्यो लिटिगेसनको बेलामा।
Yeah, please, please.
सो I think अर्को भनेको चाहिँ I think litigation, I think त्यो जुन लाइक the I mean the के अरे phrase that you just mention is, I think त्यो मोस्टली एमएनसिजहरूमा चाहिँ I think usually external counsel है, because ब्याङ्क्सहरूमा हेर्ने हो भने ब्याङ्कको इन हाउस लयर्सहरू नै they go themself and they like plea before the court, होइन? सो I think अर्को कुरा भनेको चाहिँ लाइक हुन्छ नि, एउटा त I think उसले भनेको नै त्यो पनि हो, because we have a lot of things and we don't really have that much of time, like half day usually म आफै पनि हाम्रो एक त एकदम फ्यु लिटिगेसन हुन्छ, होइन? अब लाइक जसको धेरै हुन्छ, ब्याङ्क्सहरूको युजली धेरै हुन्छ, so they have their लिटिगेसनको उनीहरूको सेपरेट हुन्छ। सो हाम्रो चाहिँ कस्तो हुन्छ भने like we have very few legal case and we can't really afford to like हुन्छ नि, त्यो टाइम जति लाग्छ नि त्यो होल एउटा केस हियरिङ गर्नलाई। सो त्यो चाहिँ we don't really have that much of time to actually spend के। अनि त्यसले गर्दा पनि we prefer to have the external counsel. अनि अर्को भनेको चाहिँ अर्को के अरे, अर्को चाहिँ के भन्नु थिएँ मैले, के अरे, हामीले चाहिँ how we also support is external counsel हामीले, because they are the face of the court, right? कोर्टको उसको अगाडि face, but we also support in many ways, like हुन्छ नि, because हामीलाई त because we have actually create all the डकुमेन्ट्सहरू त सबै हामीले क्रिएट गरेको हुन्छ नि त, एभिडेन्सदेखि लिएर सो ऊहरूदेखि लिएर। सो it's हामीले त्यो लिटिगेसनमा सपोर्टै नगरे भन्न चाहिँ I think अलिकति त्यो पनि त्यसलाई पनि अब लिटिगेसन भन्ने बित्तिकै अगाडि गएर मैले बहस गरेँ भने मात्रै लिटिगेसन भन्ने कि तपाईँले होइन, मैले त्यसको पछाडि जुन पेपर वर्कहरू त्यसमा हामीले ट्रेलहरू बनाउँछ, जुनमा हामीले like we invest a lot of time and energy in that के, creating that solid evidence, solid हुन्छ नि ब्रिफिङ ऊहरूको लागि भन्ने चाहिँ त्योमा पनि हाम्रो ह्युज अमाउन्ट अफ टास्क गरिरहेको छ। अनि त्यसलाई चाहिँ किन why are we not even considering that as a त्यो होल लिटिगेसनकै त्यो पनि त हो नि त। So if often I think त्यसरी पनि हेर्नुपर्छ कि जस्तो पनि लाग्छ।
अनि इन्टायर लिगल अपरेसन्समा चाहिँ इन हाउस काउन्सिलको रोल चाहिँ के त? अनि कम्पनीले बेनिफिट गर्ने कसरी त्यहाँबाट चाहिँ?
So I think legal operation, I think legal operation term itself is very evolving. अहिले भर्खरै यो रिसेन्टली बाहिरतिर पनि अहिले भर्खर कन्सेप्टहरू आइरहेको छ। अहिले अब हाम्रो पनि I think अघि उसले उषाले पनि भनिहाल्यो बजेटको कुराहरू गरेर।
या,
सो लिगल अपरेसन भनेको त it's just basically simple वर्डमा भन्दाखेरि it's just you're running a legal function as like just like a company, you have a budget and you run within that budget. त्यो कन्सट्रेन्ट्सहरूलाई आफूले कसरी लिटिगेसनको कस्टहरू कसरी कन्टेस्ट छ, त्यसमा हाम्रो we work under multiple things के। त्यो लिगल अपरेसनमा हामीले कसरी how do we bring innovations in the legal function to हुन्छ नि हाम्रो एफिसियन्सी बढाउनको लागि। सो माइट बी अब हुन्छ नि मेरो एउटा रिसोर्सेस कन्ट्र्याक्ट रिभ्युइङ गर्नलाई मात्रै टाइम लागिरहेछ, how do we bring the innovations and how do हुन्छ नि त्यो उसको कामहरूलाई रिड्युस गर्न म्यानुअल काम या फिर एडमिन कामहरू छ भने त्यसलाई रिड्युस कसरी गर्ने। So we work under lots of under that, होइन? अनि सो लिगल अप्समै अर्को कुरा भने कन्ट्रोलिङ कस्ट, हामीले अघि उसले पनि भने एक्सटर्नल काउन्सिलको कस्टहरू यदि हाम्रो छ भने how do we control that cost, how do we create a like हुन्छ आफ्नो प्यानल अफ लयर्सहरू कसरी क्रिएट गर्ने so that we can actually like have the visibility of the litigation in cost कति इन्कर हुन्छ र त्यसलाई कसरी हामीले हाम्रो प्रफिट एन्ड हाम्रो पिएनएलमा हामीले कसरी हिट गर्न सक्छ भन्ने कुराहरू। So we do a lot of के अरे कस्ट कन्ट्रोलको मेजर्सहरूमा पनि, लाइक इभन बिजनेसमा पनि, अब नर्मल डे टु डे बिजनेसहरूमा पनि हेऱ्यो भने we also find a lot of ways and how we can reduce the like हुन्छ नि बिजनेसको लाइक ऊ कस्टहरू, रिकरिङ कस्टहरू, how we can also work on that. अनि I think एफिसियन्सीको कुरा त आइहाल्यो, कम्प्लायन्स होइन, I think that's one of the big big role that we play into often compliance भनेर like we are there to protect, guard it, right? अनि अफन अब बिजनेसहरूले लाइक बिजनेसहरू या फिर मान्छेहरूले बाहिरबाट चाहिँ देख्दाखेरि चाहिँ कस्तो हुन्छ भने जबसम्म प्रब्लम आएकोसम्म तबसम्म त्यहाँनिर प्रब्लम नआउँदासम्म त्यो कम्प्लायन्सको इम्पोर्टेन्स नै त्यो उनै हुँदैन कि, किनभने कम्प्लायन्सले त्यहाँ कम्प्लायन्सको टिम छ that they are looking after all the compliances भन्ने कुराको त्यो इम्पोर्टेन्स चाहिँ because that doesn't really have a tangible benefits as such नि त, because that's the culture, that's the system that you have within, होइन? अनि त्यो चाहिँ I think त्यसको चाहिँ like you don't really have a tangible benefit and often it's been like हुन्छ नि त्यो इग्नोर्ड हुन्छ जस्तो लाग्छ नि।
अब एउटा कर्पोरेसनभित्र काम गरिसकेपछि त सबैभन्दा I think धेरै गर्नुपर्ने काम होइन contract, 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 agreements, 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 करार, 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 होइन? चाहे त्यो इम्प्लोइ कन्ट्र्याक्ट होस्, होइन, चाहे त्यो भेन्डर होस्, चाहे त्यो सेलरको होस् कि मार्केटिङको होला, पछि प्रमोसन्सको लागि कतै होला, के होला, के होला। Then again all these contracts comes to your table, your department's table to review, होइन त? रिभ्यू चाहिँ गरेर ओपिनियन त देऊ भनेर त आउँछ। मेजर मलाई लाग्ने एकदमै धेरै वान अफ the function चाहिँ अग्रिमेन्ट रिभ्यू, अथवा ड्राफ्टिङ नै होला, कति केसेसमा आफैले ड्राफ्ट गर्नुपर्ने पनि हुन्छ होला। That's lot of paper work, होइन? स्यानिटी कसरी मेन्टेन गर्ने, कसरी कसरी कति पेपर वर्क हेरेर भनेर त्यसलाई चाहिँ कसरी मेन्टेन गर्ने आफूलाई चाहिँ?
यस्तो छ, I think अब मेरो चाहिँ त्यो एमएनसिजमै एक्सपिरियन्स भएको भएर पनि अब यो पेपर वर्क चाहिँ हुँदैन कि त्यहाँ चाहिँ। यसमा चाहिँ कस्तो हुन्छ भने अब एउटा सिस्टम हुन्छ होइन, जुन चाहिँ एउटा इन्टिग्रेटेड सिस्टम हुन्छ, ग्रुप लेभलमा नै युज गरिन्छ होइन।
ओके।
फर इक्जाम्पल, लिगलसँग केही रिक्वेस्ट, लिगलबाट केही असिस्टेन्स चाहिरहेको छ कुनै डिपार्टमेन्टलाई भने एउटा टिकट रेज गर्ने भन्ने हुन्छ कि।
Yeah.
So they just apply त्यो सिस्टममा, अनि त्यसपछि I need this opinion yeah I need this contract होइन। अब कुनै कम्पनीजमा चाहिँ कस्तो हुन्छ भने कन्ट्र्याक्ट बनाउनलाई एउटा टेम्प्लेट, स्ट्यान्डर्ड टेम्प्लेट नै हुन्छ। सो अरू नै डिपार्टमेन्टले बनाउँछ, लिगलकोमा चाहिँ जस्ट लिगल क्लजेस मात्र रिभ्यू गर भनेर पनि आउँछ होइन। तर अब कुनै कम्पनीमा चाहिँ फेरि होइन, ओभरअल कन्ट्र्याक्ट नै लिगलले बनाउनुपर्छ भन्ने हुन्छ होइन। सो सबै चिजलाई स्ट्रिमलाइन गर्न र मिनिमाइज गर्नलाई चाहिँ I think first major one would be template setting होइन, किनकि अभियसली नेचर अफ कन्ट्र्याक्ट त त्यही नै हुन्छ नि त। सर्भिस अग्रिमेन्ट हुन्छ, रेन्ट अग्रिमेन्ट होला, त्यसपछि अब कस्तो नेचर अफ बिजनेस छ त होइन, टेलिकमको छ भने सर्भिस प्रोभाइडरसँगको अग्रिमेन्ट भयो, इ कमर्स छ भने मार्केट प्लेस अग्रिमेन्टहरू भयो होइन। सो त्यो एउटा स्ट्यान्डर्ड टेम्प्लेट त सेट गरि नै हालिन्छ। त्यसपछि अब इच टाइम जब रिक्वेस्ट आउँछ नि, अब कस्तो सिस्टमेटिक हुन्छ भने अलरेडी ड्राफ्ट सिस्टममा हुन्छ, अनि त्यही ड्राफ्टलाई युज गर्ने, उनीहरूले इन्फर्मेसनहरू दिन्छ इच बिजनेस डिपार्टमेन्टले होइन, ल यो यो हो, पार्टिजको नाम यो यो हो भनेर। सो त्यो नामहरू फिट गर्ने। अनि तर रिभ्यू, यो पेपर वर्क चाहिँ किन हुँदैन त्यसमा भने सबै चिज चाहिँ अनलाइनै गरिन्छ कि। लाइक अब जस्तो हामीले फर इक्जाम्पल कुनै गभर्मेन्ट अफिसमा गयौँ भने, केही एउटा अप्रुभलको लागि गयौँ भने सुरुमा नासु लेभलबाट फाइल उठाउने भन्ने हुन्छ होइन। अनि त्यसपछि टिप्पणी उठाउने भन्ने हुन्छ। टिप्पणी लेखेर त्यहाँ यतापट्टि पेपरमा साइन गरेर ल यो यो भएको भने नासु पछि त्यसपछि सेक्सन अफिसरकोमा जान्छ होइन, त्यही फाइल जान्छ त्यहाँ, पेपर त थपिँदै जान्छ त्यहाँ त होइन। सेक्सन अफिसरले साइन गर्ने, त्यसपछि ल डिरेक्टरकोमा जाने, अनि डिरेक्टरले साइन गरेपछि ल अब डिजीकोमा जाने भनेर, डिरेक्टर जेनरलकोमा जाने भनेर त्यो पेपर थपिँदै जान्छ, फिजिकल त्यो फाइल नै बढ्दै जान्छ। पछि कति वर्षपछि जाँदाखेरि फाइल हरायो भन्ने कुरा पनि आउँछ होइन। त्यो भनेको त एकदमै फिजिकल डकुमेन्ट्सहरू धेरै भएर हो नि त। अब त्यसमा इभन अब कहिलेकाहीँ ल कानुनको राय लिन पठाइदिनु भनेर अब कानुन डिपार्टमेन्टमा छुट्टै त्यो फाइल जान्छ होइन। त्यसपछि अब त्यो कहाँ मिसप्लेस हुन्छ पनि थाहा हुँदैन कहिलेकाहीँ होइन। सो यो सबै कुरा चाहिँ एन्टायरली डिफ्रेन्ट हुन्छ कि फेरि कम्पनीजमा चाहिँ, स्पेसली एमएनसिजमा होइन, सबै चिज सिस्टममा। अब एउटा कन्ट्र्याक्ट या एउटा केही डकुमेन्ट इनिसिएट स्टार्ट गरेको छ भने अब लिगलले स्टार्ट गर्यो या कुनै बिजनेस डिपार्टमेन्टले स्टार्ट गर्यो, त्यसपछि अब यो रिभ्यूको लागि फर्स्टमा लिगलकोमा आउँछ, लिगलले सर लिगल क्लज हेऱ्यो, त्यसपछि अटोमेटिक त्यो सिस्टममा अप्रुभ या कन्फर्म भनिसकेपछि फाइनेन्स डिपार्टमेन्टको को छ त रेलिभेन्ट कन्सर्न पर्सन होइन, अब नेपालको टिममा फाइनेन्स हेर्ने को छ त, ठ्याक्क सिस्टममै सेट हुन्छ, उसकोमा जान्छ, उसकोमा पेन्डिङ भनेर देखाउँछ, उसले रिभ्यू गर्छ, त्यसपछि ट्याक्सकोमा जान्छ, ट्याक्सकोमा भइसकेपछि कन्सर्न डिपार्टमेन्टले फेरि हेर्नुपर्ने छ कि छैन, सबै चिज अनलाइन नै हुन्छ कि त्यो चाहिँ। अनि त्यसपछि बल्ल फाइनल लिगलकोमा आउँछ फेरि, ल के रेलिभेन्ट उनीहरूले रिभ्यू त गर्यो तर सबै चिज ठिक छ कि छैन त फेरि फेरि फाइनल लिगलले रिभ्यू गर्नु पऱ्यो, ल ठिक छ भनिसकेपछि बल्ल त्यसपछि प्रिन्टिङ हुन्छ अनि सिग्नेचर। अब त्यो पनि अब फिजिकल सिग्नेचर गरिन्छ कति सिचुएसनमा, कति सिचुएसनमा अनलाइन डिजिटल सिग्नेचर पनि युज गरिन्छ होइन। सो साइन हुन्छ, त्यसपछि फेरि सिल राखेर फेरि ब्याक त्यो स्क्यान गरेर त्यही सिस्टममा इन्क्लुड गरिन्छ कि। त्यो भनेको त 10 वर्षपछि पनि मलाई यो कन्ट्र्याक्ट चाहियो भन्यो भने त ट्याक्क सिस्टममा गएर मैले स्क्यान कपी त हेर्न पाउँछु र त्यसमा के के चेन्जेसहरू कहिलेदेखिको भयो त होइन। एउटा मान्छेले एउटा चेन्ज गरेको होला, अर्को मान्छेले अर्को, कसले कुन बेला कुन डेटमा के चेन्ज गर्यो सबै चिज हेर्न पाइन्छ कि। सो त्यो लेभलमा त्यो सिस्टमेटिक भएको भएर चाहिँ एकदमै सजिलो हुन्छ कि त्यसरी गर्नलाई। अब तर यही ठाउँमा त्यो अघि मैले भनेको जस्तो लाइक गभर्मेन्ट अफिसको जस्तो फाइल योबाट एउटा फाइनेन्सकोमा जानु पऱ्यो, फेरि लिगल ट्याक्समा जानु पऱ्यो भन्यो भने चाहिँ एकदमै डिफिकल्ट हुन्छ। त्यही भएर यो सिस्टमहरू यसरी डेभलप भयो भने चाहिँ I think कम्पनीजलाई मात्रै नभएर इभन गभर्मेन्ट सेक्टरमा पनि होइन, यसरी नै अनलाइन सिस्टम चाहिँ क्रिएट गरेर अलिकति गऱ्यो भने चाहिँ I think कामहरू पनि छिटो हुन्छ जस्तो चाहिँ लाग्छ।
है, टेक कम्पनी भएपछि
एउटा फाइदा चाहिँ त्यो हुन्छ।
अग्रिमेन्टलाई पेपर वर्कै भन्न भनिदिने है तिमीहरू, रमाइलो छ भने।
I
ठिक छ, ठिक छ।
think म यसमा अलिकति
तिमी मैले तिमीलाई सोध्ने वाला थिएँ, किनकि I think यिनीहरू प्योरली टेक कम्पनी हो होइन, इ कमर्स टेक कम्पनी हो।
इ कमर्स मात्रै नभएर टेलिकम्युनिकेसनमा पनि त्यही नै हुन्थ्यो पहिला हुवावेमै गर्दाखेरि पनि।
Exactly right. Again, that's tech enabled company, right?
yeah.
अब अभियसली कोकमा पनि टेक त आएकै छ होला, नआउने त कुरै भएन होइन। तर I'm pretty sure doing things is bit different.
so I think म यसमा यसलाई चाहिँ like how I put is like in-house counsel again, like we talk about legal operation, right? So in-house counsel role is, that's where it comes okay? Like then you said you talk about like paperwork, and also I think legal ops भनेको one of the work that they do is also the how to bring the efficiency within the function, because we work in a very lean manpower, right? Lean resources हुन्छ हाम्रो, खासै धेरै हाम्रो अरू सेल्स अब ऊहरू जसले प्रफिट डाइरेक्टली लिएर, के अरे, इन्कम डाइरेक्टली लिएर हुन्छ, त्यस्तो खाले धेरै हामीसँग बजेट पनि हुँदैन, त्यति धेरै हामीसँग रिसोर्सेस पनि हुँदैन। So how As an in-house counsel, we provide our input to the businesses also to how to like we find ways on bringing efficiency. So यो भनेको जुन अघि we talked about how we take best practices copying without shame from other countries. So हामीले I think we do a lot of that कि एफिसियन्सी कसरी बिल्डअप गर्ने, लिन म्यान पावरमा हामीले कसरी लाइक हुन्छ नि the main the ऊ अफ को के अरे the level of work that we need to do, त्यसलाई कसरी हामीले रिड्युस गर्ने। हाम्रो लाइक कतिवटा कुराहरू एडमिन हुन्छ। अघि उसले पनि भने like we create a like standardized template and then how we like हुन्छ नि इभल्भ that. अनि त्यसलाई कसरी हामीले how do we make our, because कतिवटा कुरा भनेको लाइक इन हाउस काउन्सिलको रोलहरू अझै पनि अहिले पनि अझै ट्रेडिसनल हेर्ने भने 30 टु 40% अझै पनि एडमिनको काम हुन्छ कि। सो I think legal अप्सको थ्रुबाट चाहिँ we always try to like I म as because I think legal ops is some one of the topic that I've really been fascinated in recent like time होइन। अनि I always find a ways on how we can improve the efficiency and how we leverage our system and how we build up that capability within the हाम्रो आफ्नो इन्टरनल कम्पनीमा पनि भन्ने पनि कुरा गरेर हुन्छ कि। So I think it's all about that. अनि ट्रान्सफर्मेसन, अब अहिले डिजिटल ट्रान्सफर्मेसनको project, so we also have similar sort of digital transformation. And I think, I mean, besides all of these, यो बाहेक पनि अनि अर्को भनेको त I think you have to make sure that I think it's even pretty much same for litigating lawyer पनि, you have to organize र प्लान वेल अहेड होइन। लाइक त्यसलाई कसरी त्यो ऊहरू गर्ने, त्यो system, like I think mainly त्यो डकुमेन्ट तिम्रो टेबलमा आएको छ र तिमीले रिभ्यू गर्नुपर्छ भन्दा पनि I think म चाहिँ like whenever I can, why is it coming up and how is it coming, is it relevant that I need to review it or not? अब लाइक हुन्छ नि like the process, like what's the root cause of like हुन्छ नि, किनकि मसँग त्यति रिसोर्सेस छ कि छैन, because I can't really be हुन्छ नि मैले त्यति काम मेरो होल डे न त मेरो त्यो कन्ट्र्याक्टको यति चाङ मैले रिभ्यू गर्नुपर्ने भयो भने त I will be losing all of my energy for the day नि त होइन। So I think we always find that ways and how we leverage the best practices अनि लिगल लाइक एफिसियन्सी कसरी बढाउने भन्ने कुराहरूमा पनि we work towards that.
अघि तिमीले अघि नै एउटा भनेको कुरा त फेरि अलिकति रिइटरेट गरेर कुरा गरौँ है त्यसमा है। अब जस्तो म आफू पनि बिजनेस रन गर्छु होइन, so I like get this खुराफात आइडियाजदेखि लिएर मल्टिपल आइडियाज होइन। It's all about growing the business, it's all about making an impact, building a solution, whatever you say, त्यो हुन्छ। अनि हाम्रो दिमाग चाहिँ कस्तो हुन्छ भन्दा 24 घन्टा चलिरहेको हुन्छ क्या, तर it's all about business, business, business होइन, how to sell, how to sell, how to sell, 24 घन्टा होइन। पोडकास्ट सोचिरहेको छु, पोडकास्ट पनि मलाई how to sell this podcast, to how does this reaches the mass मात्रै सोचिरहेको हुन्छु। I don't try to care much about म कुन बाटो जान्छु, म कुन वे पिक गर्छु त्यो गर्नको लागि भन्दा नि मैले युजली रिजल्ट खोजिरहेको हुन्छु नि त। प्रडक्टमा पनि त्यही हो, टेक यता बिल्ड गर्दा टेकको पनि त्यही हो होइन, अडप्सनको कुराहरू गर्दाखेरि पनि त्यही नै हो होइन। एकदमै इम्पोर्टेन्ट रोल हो नि त इनहाउस काउन्सिलको रोल भने यसमा होइन। अघि तिमीले अघि नै अगाडि पनि एक कुरा गरेको थियो कि अन्टरप्रेनर्सले त अथवा कम्पनीको बोर्डले, म्यानेजमेन्टले त जहिले पनि sales, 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 numbers, numbers, numbers मात्रै खोजिरहेको हुन्छ नि त होइन। सो यो ठाउँमा चाहिँ इनहाउस काउन्सिलले चाहिँ कसरी ब्यालेन्स गर्ने कि त्यो टार्गेट जुन सेट गरिरहेछ गोल्सलाई, म्यानेजमेन्टले सेट गरेर गोल्सलाई, at the same time, you know what, अह यो बाटो जान मिल्दैन, यो बाटो मात्रै जानुपर्छ अथवा यो गर्न मिल्दैन, यो गर्नुपर्छ होइन। How difficult it is त्यो गर्नलाई र how do guys do it?
I think for me चाहिँ I think like एउटा चाहिँ सबसे मेन इम्पोर्टेन्ट चाहिँ it's very important that you understand the business strategy, what's the business, what is business trying to do, because often कतिवटा हुन्छ, इभन अहिले पनि I think, I don't know उसकोमा कति like she is now in as a like leadership टिममै छ, so might be she will get first hand information, but I think when during my professional career I used to get lot of second hand information होइन। सो त्यो सिटमा नहुँदाखेरि पनि it's like कतिवटा कुरा तिमीलाई बिजनेस स्ट्राटेजी नै थाहा हुँदैन। So because the basis of the information that you have got from the second hand information, that then you tend to make your like हुन्छ नि strategy further on how to advise the business and all. I think so it's very important that you understand the business well होइन। त्यो किनकि सबसे मेन कुरा भनेको नि त्यो। सो बिजनेसलाई के चाहिरहेछ, what are they trying to do, is it legal, is it ethical? Those are few of the questions that I actually, okay. अब if it is legal and if it's ethical, then you find a ways on how to support the business, how to त्यही हुन्छ नि उनीहरूलाई भएको pain, where is the pain points that you guys are facing it and how can I help you होइन भन्ने कुराहरू। I think that's again the के भन्छ internal stakeholder networking हामीले इन्टरनली, because even पनि अहिले पनि ल के अरे अब कम्पनीमा कस्तो हुन्छ भने लयर भन्ने बित्तिकै they feel like lil hesitance to like हुन्छ नि ओपन अप हुनलाई अलिकति लाइक ऊ हुन्छ क्या। अब I think I've seen that होइन। So how do you make them feel that you are also a part of a team होइन? त्यो भनेको मैले लयरको कुरा दफा दफा देखाइदिएँ भने त फेरि अब तर्सिन्छ उहाँहरू, होइन? सो माइट बी अब I think so त्यसलाई the way that you actually, I think त्यो पनि एकदमै it's very important on that, होइन? अनि I think अर्को कुरा भनेको चाहिँ how do like if it is not legal, then if it is illegal, अब इलिगल छ भने चाहिँ I think like is it ethical पनि छ कि छैन भन्ने कुराहरू पनि I think something that you need to actually, okay, because I think ethical र लिगल भन्ने बित्तिकै I think I face a lot of dilemma in between this, because something that could be that is illegal, that is legal may not be necessarily be ethical के। So I think that's the line where and like it's a very very tough task and हुन्छ नि, त्यसलाई तिमीले बिजनेससँग कसरी त्यसलाई डिल गर्ने, because often business legal छ भने like why don't we do it भन्ने खाले पर्सपेक्टिभहरू हुन्छ क्या। So how do you balance it, how do you put your how whether you have influencing power, and I think so all again त्यो networking, whether you have that strong network within your त्यो सिस्टममा छ कि छैन भन्ने कुराहरू पनि आउँछ, होइन? सो अब यदि लिगल छ अनि एथिकल, लिगल छ, इलिगल छ बट एथिकल पनि एथिकल छ बट के भन्छ लिगल चाहिँ अब लाइक not really clear या फिर होइन, like we have to find. I think it's also important that you calibrate the risk, because अब भनौँ न फर इन्स्टेन्स अब एउटा केही नन कम्प्लायन्स, सानो एउटा नन कम्प्लायन्स अरे, त्यसको चाहिँ अब भनौँ न 1000 रुपियाँ फाइन छ अरे, is it worth taking the risk or not? That's something that I think we need to calibrate the risk के। सो त्यसको चाहिँ अब हामीले we follow different dimension on which बेसिसमा रिस्कलाई, risk matrix कसरी हामीले तय गर्ने, कसरी हामीले त्यसलाई इभ्यालुएट गर्ने र अनि how do we put forward with the business and business, किनभने बिजनेसलाई because ultimately when we बिजनेसलाई नै केही कुरा, बिजनेसलाई केही कुरा भन्यो भने they don't really want to listen no के, अनि लाइक हुँदैन भनेर भन्नु। So I think it's also how you, I think as a lawyer we also need to learn to be a business, and I think that's something that's very अलिकति I'm still learning, but yeah, that's something that you need to learn जस्तो लाग्छ मलाई।
Articulate it better. अब त्यही क्वेसन सोध्छु होइन, तर एकदम अलिक डिफ्रेन्ट कन्टेक्स्टतिर सोध्छु होइन। यो यिनीहरू त ल अमेरिकन कम्पनी हो होइन, अमेरिकन्स भने लिबरल कम्पनी भइहाल्यो, तिमीहरू त अब अलिबाबा कम्पनी भयो होइन, that's a whole different working culture के, चाइनिज वर्किङ कल्चर र अमेरिकन वर्किङ कल्चर होइन। तिम्रोमा कसरी ब्यालेन्स गर्छ यो सबै कुरालाई?
I think फर्स्टमा मलाई पनि डिफिकल्ट हुन्थ्यो होइन। लाइक अब कस्तो हुन्थ्यो भने straight forward from law firm to in house counsel गएँ होइन। अब ल फर्ममा हुँदाखेरि त क्लाइन्टलाई यो गर्न मिल्दैन नगर भन्दै सक्यो होइन। तर when you are in a company तिमीले त बाटो देखाउनु पऱ्यो नि त। अब नो, स्ट्रेट फरवर्ड नो भनिदिने बित्तिकै कस्तो हुन्थ्यो नि बिजनेस डिपार्टमेन्टहरूलाई, ए लिगलकोमा गयो भने गर्न दिँदैन, नजाम बरु यतिकै सुरु गरिदिउँ, पछि जे हुन्छ हुन्छ भन्नेवाला कन्सेप्ट पनि हुन्छ कि बिजनेस डिपार्टमेन्टहरूलाई होइन। तर I think त्यसलाई चाहिँ कसरी चेन्ज गर्ने भन्ने कुरा चाहिँ लिगल काउन्सिलको रोल हुन्छ कि त्यसमा चाहिँ कसरी वेलकमिङ गर्ने त। ल होइन, लिगल भन्ने बित्तिकै नो मात्रै त भनिँदैन नि त। यदि नो भनिरहेछ भने लिगल लमा क्लियरली लाइक एकदमै ठुलो रिस्क छ, रिस्क पनि त्यही त अघि प्रतिमाले भनेको जस्तै हाई लो र हाई मिडियम र लो भनेर छुट्याउन सकिन्छ नि त। हाई छ भने लाइक फर इक्जाम्पल एकदमै धेरै फाइन छ र इम्प्रिजनमेन्ट, इभन डिरेक्टरलाई इम्प्रिजनमेन्ट हुने जस्तो छ भने त अभियसली हाई नै भइहाल्यो, त्यो त गर्नै मिलेन। अब मिडियममा पनि लाइक ल फाइन धेरै छ तर इम्प्रिजनमेन्ट छैन भने मिडियम रिस्क भयो, त्यसपछि लो रिस्कमा पर्ने भयो, ल एकदमै माइनर फाइन छ भने ओ यो लेभलमा छुट्याएर चाहिँ हामीले चाहिँ अब बिजनेस डिपार्टमेन्टलाई बाटो देखाउनु पऱ्यो नि त। सो अब त्यसपछि बिजनेस डिपार्टमेन्टको कल हुन्छ है त्यो रिस्क लिने कि नलिने भन्ने कुरा। सो I think यो तरिकाले चाहिँ डाइरेक्टली नो मात्रै भन्दा पनि त्यो त्यही डिपार्टमेन्टलाई या त्यो उसलाई स्ट्राटेजीलाई चाहिँ कसरी सपोर्ट गर्ने त होइन। किनकि अब इच डिपार्टमेन्टसँग बसेर काम गरिसकेपछि लाइक क्लोजली काम गरिसकेपछि ल बिजनेसको निड चाहिँ यो रहेछ, यो फुलफिल गर्नु नै पर्छ, तर अब कसरी वे आउट निकाल्ने त भन्ने कुरा चाहिँ त्यसपछि बल्ल सिक्दै गइन्छ नि त। सो I think यो सबै कुरा हामीले नै लाइक लिगलले नै अलिकति पर्सपेक्टिभ चेन्ज गरायो भने चाहिँ बिजनेस डिपार्टमेन्टहरूले पनि कुराहरू ल यो यो हो, सो यसलाई चाहिँ यसरी फलो गर्नुपर्छ भनेर भनिसकेपछि I think ल ठिक छ लिगलबाट यो भइसक्यो, सो ब्लकर छैन या ब्लकर छ भने यसरी जाने भनेको छ भनेर अलिकति उनीहरूले पनि स्ट्राटेजी चाहिँ मोडिफाई गर्छ कि। सो इन हाउस काउन्सिलले चाहिँ कसरी त्यसलाई एक्सप्लेन गरेर अगाडि बढ्ने भन्ने कुरा चाहिँ डिपेन्ड गर्छ जस्तो लाग्छ।
ओके, लामो लामो गफ गरेँ होइन, अब छोटो छोटो गफ गरौँ है त। हाम्रो rapid fire round, you guys know right, हाम्रो एभ्री सिङ्गल एपिसोडमा गर्छ होइन, so that viewers get instant idea कि यो ल के रहेछ, यो भने के रहेछ, यो भने के रहेछ भनेर। सुरु गरौँ।
वान सेन्टेन्समा त होइन नि,
ओके, यसो छ, बेस्ट भने चाहिँ विदिन 60 सेकेन्ड्सको एन्सर आयो भने चाहिँ बेस्ट है। बट then again
छिटो छिटो।
होइन, then again no pressure, फेरि मलाई सु गर्दैन भोलिबाट होइन, अर्को टेन्सन।
गर्दैन हामी।
प्रतिमाबाट स्टार्ट गरौँ।
हुन्छ।
प्रतिमा, नन डिस्क्लोजर अग्रिमेन्ट NDA भने के हो अनि यो चाहिँ कसको बिचमा हुन्छ?
So NDA, non-disclosure agreement चाहिँ usually whenever you are sharing any confidential information to any party, त्यति बेला चाहिँ एन्टर गरिन्छ prior to sharing those confidential information to the party. So it's usually between the disclosing party, कसले डिस्क्लोज गर्न आँटिरहेछ र को रिसिपिएन्ट हो, सो यिनीहरू दुईजनाले चाहिँ एन्टर गर्छ।
ट्रेड सिक्रेट भनेको के हो? नेपालको कुन चाहिँ कानुनले र कसरी प्रोटेक्ट गर्छ यसलाई चाहिँ?
कुनै पनि कम्पनीको एकदमै लाइक कन्फिडेन्सियल केही फर्मुला हुनसक्छ, स्ट्राटेजी हुनसक्छ, प्रोसेस हुनसक्छ, होइन? सो त्यसलाई चाहिँ ट्रेड सिक्रेट भनिन्छ बेसिकली। अब नामबाटै सिक्रेट भनिसकेपछि जे चिज चाहिँ एकदमै कन्फिडेन्सियल, अरूलाई सेयर गर्दैन र जसले चाहिँ आफ्नो बिजनेसलाई अगाडि बढाइरहेछ, होइन, कुनै फर्मुला हुनसक्छ, के हुनसक्छ, सो त्यो भनेको ट्रेड सिक्रेट हो। र त्यसलाई नेपालको लमा ठ्याक्कै एक्सप्रेसली नलेखे पनि लाइक एउटा इम्पोर्ट एक्सपोर्ट एक्ट भन्ने छ, होइन, आयात तथा निर्यात ऐन भन्ने, त्यसमा चाहिँ नेपाल सरकारले चाहिँ कुनै पनि अनडिस्क्लोज इन्फर्मेसनलाई चाहिँ अनडिस्क्लोज इन्फर्मेसनसँग सम्बन्धित केही कुरा इस्यु छ जस्तो लाग्यो भने चाहिँ इम्पोर्टमा चाहिँ रोक लगाउन सक्छ या एक्सपोर्टमा चाहिँ रोक लगाउन सक्छ भनेर चाहिँ एउटा अलिकति जेनरल क्लज चाहिँ छ, तर त्यस्तो छुट्टै ल या त्यो भन्ने चाहिँ छैन। र रिसेन्टली I think IP पोलिसीमा पनि अलिकति अनडिस्क्लोज इन्फर्मेसन र ट्रेड सिक्रेटलाई चाहिँ इन्टेलेक्चुअल प्रपर्टीकै पार्ट भनेर पनि इन्क्लुड चाहिँ भएको छ, तर छुट्टै ल नै त्यसरी चाहिँ आइसकेको चाहिँ छैन।
एउटा एक्जिस्टिङ कन्ट्र्याक्ट जुन हुन्छ त्यसलाई भर्बल्ली अमेन्ड गर्न मिल्छ, बोलीको भरमा चेन्ज गर्न मिल्छ?
I think it depends on the agreement, written अग्रिमेन्टकै initial principal अग्रिमेन्टमा के लेखाएको छ त्यसमा अब भर्बली गर्न मिल्छ भनेर चाहिँ युजली इन राइटिङै भने हुन्छ। So I think usually in writing नै अमेन्ड गर्नुपर्छ।
कुनै पनि कोर्पोरेट कन्ट्र्याक्टमा छुटाउनै नहुने क्लजेसहरू अथवा सबभन्दा इम्पोर्टेन्ट क्लजेसहरू चाहिँ के हुन्छ?
I think first one त इन्डेमनिफिकेसन, हर्जनाको कुरा जुन हुन्छ, होइन, जो दुईवटा पार्टीले केही काम गरिरहेको छ भने त त्यो अर्को पार्टीले गर्दा अर्को पार्टीलाई केही लस भयो भने त त्यहाँ त हर्जनाको कुरा त आउनु पऱ्यो, होइन? सो इन्डेमनिफिकेसनको कुरा हुन्छ। त्यसपछि लायबिलिटिजहरू के के लायबिलिटी हुने त, इच पार्टीको के के हो त रोल्स एन्ड रेस्पोन्सिबिलिटी, होइन, त्यो क्लियरली सेट हुनुपर्छ कि पछि गएर इस्यु हुन्छ फेरि, होइन? अनि प्लस अब ठुलो प्रोजेक्ट्सहरू छ, ठुलो कन्ट्र्याक्ट छ भने लिमिटेसन अफ लायबिलिटीको कुरा पनि आउनुपर्छ, होइन? लाइक लायबिलिटी त छ, तर कुन एक्सटेन्टसम्म त, डिरेक्ट लसलाई मात्रै फोकस गर्ने कि या अनलिमिटेड लायबिलिटी हुने भनेर त्यसो लिमिटेसन अफ लायबिलिटीको कुरा पनि आउँछ। अनि I think term, कन्ट्र्याक्टको टर्म कति हुने भनेर त्यो पनि क्लियरली नै सेट गर्नुपर्छ, होइन? अनि अब सर्भिस कन्ट्र्याक्ट छ भने लिक्विडेटेड ड्यामेजेसहरूको कुरा, अब फर इक्जाम्पल मलाई चाहिँ एक दिनभित्र यो सामान चाहिन्छ भनेर भनेको छ अरे, तर उसले एक दिनमा दिएन, डिले गर्यो अरे, होइन? त्यो भयो भने त लिक्विडेटेड ड्यामेजेस भनेर ल 0.2% या 0.1% अफ यो प्राइस या केही भनेर लेख्नु पऱ्यो नि त। सो I think major कुराहरू चाहिँ यही नै हो जस्तो लाग्छ।
एजिएम, वार्षिक साधारण सभा होल्ड गर्नुको यो रिक्वायरमेन्टहरू के हुन्छ, लिगल रिक्वायरमेन्टहरू चाहिँ?
So I think so AGM गर्नुभन्दा अगाडि चाहिँ 21 दिन, I think public कम्पनीको लागि 21 दिन चाहिँ अगाडि एडभान्समा सूचना दिनु, प्रकाशन गर्नुपर्छ। सो I think अनि अर्को भनेको चाहिँ सेक्सन 78मा there are certain disclosures that needs to be made. So section 78को डिस्क्लोजर्सको submission पनि prior to the AGM company registrar कार्यालयलाई दिनुपर्छ। त्यसै गरी सेक्सन 51को रेजिस्टर, सेयर होल्डर रेजिस्टर र अरू के अरे कम्पनीको सेक्सन 51 सर्टेन डिस्क्लोजर्सहरू छ, त्योहरू पनि ओपन फर इन्सपेक्सन, सेयर होल्डर्सहरूको लागि ओपन फर इन्सपेक्सन राख्नुपर्छ। अर्को भनेको चाहिँ अब एजिएम, ड्युरिङ the एजिएममा चाहिँ अब लाइक म्यान्डेटरी लानुपर्ने एजेन्डा भनेको चाहिँ audited financial statement for that particular year, अनि अडिटर्स रिपोर्ट, अनि डिरेक्टर्स रिपोर्ट, अनि अब नेक्स्ट अडिटर अपोइन्टमेन्टको चाहिँ युजली। सो ती यिनीहरू चाहिँ म्यान्डेटरी प्रोभिजन्सहरू चाहिँ यिनीहरू चाहिँ यति चाहिँ गर्नुपर्छ।
कुनै एउटा विदेशी कम्पनीले नेपालको कम्पनीलाई 100% ओन गर्न पाउँछ?
त्यसमा चाहिँ सर्टेन रेस्ट्रिक्सन्सहरू पनि छ, होइन? अब इन्भेस्ट त गर्न पाउँछ, तर अब हाम्रो यो विदेशी लगानी तथा प्रविधि हस्तान्तरण ऐनमा चाहिँ नेगेटिभ लिस्ट भन्ने छ कि जुनमा चाहिँ विदेशी लगानी नै रोक लगाइदिनु भएको छ कि, होइन? अब जस्तै कृषिको क्षेत्रहरू छ, होइन, टुरिज्मको सेक्टरहरू भयो, इभन खुद्रा व्यापार रिटेलको सेक्टर भयो, ट्राभल एजेन्सी, अब यो सेक्टरहरूमा चाहिँ इन्भेस्टमेन्ट गर्न नै मिलेन, होइन? अनि प्लस अब अरू सेक्टरहरू भनेको चाहिँ डिफ्रेन्ट रेगुलेटरी लजहरू, फर इक्जाम्पल एभिएसनको सेक्टर छ भने, होइन, एभिएसनमा चाहिँ तपाईँको डोमेस्टिक एयरलाइन्स छ भने 49% मात्रै इन्भेस्ट गर्न पाउने, अनि त्यसपछि अब फरेन एयरलाइन्स छ भने 80%सम्म गर्न पाउने, होइन? अनि इभन अरू सेक्टरहरूमा पनि यसरी नै, होइन, रेगुलेटरी बडिजहरूले चाहिँ अब इभन टेलिकम्युनिकेसनकै सेक्टरमा पनि 20% चाहिँ नेपालीको ओनरसिप हुनुपर्ने भनेर, सो डिफ्रेन्ट रेगुलेटरी लजहरूले पनि त्यसरी पर्सेन्टेज छुट्याएर पनि राखिदिनु भएको छ। तर अब जेनरली चाहिँ विदेशी लगानी ऐनमा चाहिँ क्लियरली नै यो सेक्टरमा त गर्नै नपाउने भनेर पनि छ।
अहिले त रिसेन्टली राइड सेयरिङमा 70% पनि आएको छैन।
या।
What information are we legally required to share to our shareholders? Share होल्डरलाई release गर्नै पर्ने इन्फर्मेसनहरू।
लाइक म्यान्डेटरी कि कस्तो?
म्यान्डेटोरी या।
I think mandatory भनेको I think के अरे त्यो अघि जुन हामीले कुरा गऱ्यो, एजिएममा हामीले डिस्क्लोज गर्नुपर्ने हाम्रो अडिट, के अरे एनुअल अडिटर्स फाइनेन्सियल स्टेटमेन्ट अनि auditors report, directors report. So यिनीहरू चाहिँ म्यान्डेटरी हो। अनि प्लस अब we also have to, हामीले चाहिँ अर्को हाम्रो सेयर होल्डर रेजिस्टर लगत र ऊहरू पनि open for inspection, so they can always come and any time and like हुन्छ नि, if they want to have a look, then त्यो कुराहरू चाहिँ उनीहरूले आएर हेर्न सकिन्छ भन्ने प्रोभिजन छ।
यो कुनै पनि डिस्प्युट भएको बेलामा बेस्ट चाहिँ कमर्सियल यो डिस्प्युटमा भनौँ न, बेस्ट रेजोल्युसन गर्ने प्रोसेस चाहिँ के हो?
फर्स्टमा त नेगोसिएसन नै हो होइन। कुनै पार्टीसँग डिस्प्युट भइरहेछ भने उसँग बसेर नै कुरा गर्नु पहिला पऱ्यो। पहिला त कन्ट्र्याक्चुअल टर्म्स के छ त्यो हेरेर होइन। नेगोसिएसनबाट पनि भएन भने चाहिँ आर्बिट्रेसन नै युजली गर्ने हुन्छ, किन भन्दाखेरि कस्ट एफिसियन्ट पनि हुन्छ, प्लस अब न्युट्रल आर्बिट्रेटर त्यसरी अपोइन्ट गरेर गर्ने भएको भएर चाहिँ डिसिजन चाहिँ अलिकति फेयर हुन्छ भनेर मान्छेलाई चाहिँ त्यो कन्सेप्ट हुन्छ कि। सो त्यो रिजनले गर्दा नेगोसिएसन, आर्बिट्रेसन अनि लास्टमा एकदम लास्ट रिसर्ट भने मात्रै लिटिगेसन।
ओके, कुनै एउटा गभर्मेन्टको अफिस डिपार्टमेन्ट रेड हान्न आयो अरे होइन, अफिसमा इन्सपेक्सनको लागि आयो भने कि कुनै पनि बेला आउन पाउँछ एउटा कुरा। सेकेन्ड क्वेसन चाहिँ आउँदाखेरि उसले कुन कुन डकुमेन्ट्सहरू देखाउनुपर्छ?
त्यो चाहिँ अब उनीहरूको सम्बन्धित जुन ऐनले उनीहरूलाई गभर्न गरेको छ त्यसैले नै उनीहरूलाई राइट दिएको छ भने उनीहरू आउन सक्छन्। अनि अर्को भनेको चाहिँ like whenever they are coming, they need to make sure that they have a search warrant, खानतलासीको ऊ चाहिँ लिएर आएको हुनुपर्छ। So that's one of the documents that they will need to present.
यो आजकल धेरै युज हुने EIA, धेरै सुनिने इन्भाइरोमेन्ट इम्प्याक्ट एसेसमेन्ट रिपोर्ट होइन, यो म्यान्डेटोरी हो कुनै पनि इन्डस्ट्री खोल्नको लागि?
सबै इन्डस्ट्रीको लागि म्यान्डेटरी चाहिँ होइन होइन। यो वातावरण संरक्षण वातावरण नियमावलीमा चाहिँ सर्टेन सेक्टरहरू चाहिँ तोकिदिनु भएको छ कि अनुसूची 3 जस्तो लाग्छ होइन। त्यसमा चाहिँ कुन कुन सेक्टरमा चाहिँ EIA गर्नुपर्ने भनेर, अब जस्तै वनसँग सम्बन्धित क्षेत्र छ भने वनको सेक्टरमा चाहिँ केही खोलिरहेछ भने त्यसमा गर्नु पऱ्यो होइन। अब इभन मेडिकल सेक्टरमै पनि अब 100भन्दा बढी बेड भएको क्यापेसिटी भएको हस्पिटल छ भने त्यस्तोले पनि EIA गर्नु पऱ्यो। अब ट्राभल टुरिज्मको सेक्टरमा भयो भने तपाईँको 100भन्दा बढी लाइक रुम्सहरू भएको होटेल्सहरू छ भने उनीहरूले गर्नु पऱ्यो होइन। अनि त्यसपछि अरू अरू भनेको चाहिँ I think इन्डस्ट्रिजमा चाहिँ अब यो डिस्टिलरीहरू, ब्रुवरीहरू हुन्छ नि, सो इन्डस्ट्रिजको सेक्टरमा चाहिँ लाइक अब दैनिक रूपमा चाहिँ सर्टेन क्यापेसिटीभन्दा बढी प्रडक्सन गर्ने खाले इन्डस्ट्रिजहरूले पनि गर्नु पऱ्यो। सो त्यसरी अनुसूचीमा, वातावरण नियमावलीको अनुसूचीमा तोकेको सेक्टरमा चाहिँ गर्नु पऱ्यो।
इलेक्ट्रोनिक अग्रिमेन्ट भ्यालिड हो नेपालमा, विद्युतीय करार?
I think I would say yes, because I think Evidence Act को सेकेन्ड दोस्रो अमेन्डमेन्टमा चाहिँ डिजिटल र इलेक्ट्रोनिक सिग्नेचरलाई रेकगनाइज गरेको छ। त्यो हिसाबले चाहिँ I would say yes.
Okay, thank you. हाम्रो ऱ्यापिड फायर राउन्ड यहीँ सकिन्छ। अब धेरैजना मान्छेहरूलाई थाहा पाउनु मन लागेर कुरा सोधौँ न उषालाई, सबैजनाले दराज युज गर्छ आजकल त होइन, अब हामी पनि गर्छौँ, सबैजना गर्छ। उषा आफै, तिमी आफै कस्टमर पनि होला अभियसली होइन, गर्छ होला, प्रतिभा पनि कस्टमर होला, सजिलो बनाइरहेको छ लाइफ सबैजनाको, सबै कुरा त्यहाँ पाउँछ होइन। यो अब दराजसँग डिल गर्छ, जस्तो दराजलाई को प्लेटफर्म युज गरिरहेछ होइन कुनै कन्ज्युमरले, उसले थाहा पाउनै पर्ने आफ्नो अधिकार चाहिँ के हो?
I think यसलाई चाहिँ दराजसँग मात्रै लिङ्क नगरौँ होइन, किनकि ओभरअल नै उपभोक्ता संरक्षण, उपभोक्ताको राइट्सहरू के हो त भनेर कुरा गर्दाखेरि चाहिँ उपभोक्ता संरक्षण नियम हाम्रो ऐन छ होइन, जुनले चाहिँ अब उपभोक्ताको हक अधिकारहरू के के हो त भन्दाखेरि कुनै पनि वस्तु वा सेवाको बारेमा सूचना पाउने अधिकार होइन, कस्तो टाइपको वस्तु हो, के हो, अनि त्यसमा लेबल हुनुपर्ने, फर इक्जाम्पल कुनै प्रडक्ट्सहरूमा चाहिँ लेबलहरू हुनुपर्ने, डेट अफ म्यानुफ्याक्चरिङ कति छ, एक्सपायरी डेट कति छ होइन, के केले बनेको छ, इन्ग्रेडियन्ट्सहरू के के छ, सो यो सबै कुराको बारेमा सूचित हुने अधिकार भयो होइन।
नगरौँ या या
अनि variety right of access to variety of goods and services भन्छ कि। अब फर इक्जाम्पल दराजकै कुरा गर्दाखेरि वाइड रेन्ज अफ असर्टमेन्ट छ नि त दराजमा, सो त्योवाला पनि एउटा राइट भइहाल्यो होइन। अनि I think major one भनेको चाहिँ कतिलाई थाहा हुँदैन, लाइक प्रडक्ट किनिसकेपछि रिटर्न गर्न मिल्छ कि मिल्दैन भन्ने कुरा होइन। सो उपभोक्ता संरक्षण ऐनमा नै कुनै पनि प्रडक्ट किनेको 7 दिनभित्र चाहिँ केही कुरा चित्त बुझेन भने चाहिँ 7 दिनभित्र रिटर्न गर्न मिल्ने भनेर चाहिँ लेखेको छ। र तर त्यसमा फ्यु एक्सेप्सन्सहरू पनि छ है, किन भन्दाखेरि कुनै सामान अब बिग्रेको अवस्थामा पऱ्यो भने होइन, कुनै सामान चाहिँ रिटर्न नै नमिल्ने पेरिसेबल गुड्सहरू हुनसक्छ, सो त्यस्तो गुड्सहरूको केसमा त रिटर्न मिलेन होइन, तर अरू सिचुएसनमा चाहिँ 7 दिनभित्र चाहिँ गर्नुपर्ने भन्ने छ एउटा। अनि अर्को भनेको त्यो कुनै पनि प्रडक्ट युज गरेर चाहिँ कसैलाई केही हार्म भयो होइन, केही बडीमा ड्यामेज भयो या केही हार्म भयो भने चाहिँ त्यसको बापतको क्षतिपूर्ति पाउने अधिकार पनि हुन्छ उनीहरूलाई, लस क्लेम गर्ने अधिकार होइन। अनि प्लस अब कतिलाई चाहिँ थाहा हुँदैन, अब केही भइहाल्यो कन्ज्युमरसँग रिलेटेड इस्युजहरूमा चाहिँ केही भइहाल्यो भने कहाँ जाने त भन्ने कुरा होइन। त्यसमा अब कहाँबाट किनिराख्नु भएको छ फर्स्टमा त उसँगै नै कुरा गर्नु पऱ्यो, किनकि कस्तो हुन्छ भने अब ओभरअल मार्केट प्लेसकै कुरा गर्दाखेरि चाहिँ मार्केट प्लेस भनेको त एउटा मेडिएटर जस्तो हो नि त, इन्टरमिडिएरी बिजनेस भयो नि त, लार्ज नम्बर अफ सेलर्सहरूलाई चाहिँ, मध्यस्थकर्ता, लार्ज नम्बर अफ सेलर्सहरूलाई राखिराख्नु भएको छ, होइन?
मध्यस्थकर्ता।
अब मान्छेहरूको कन्सेप्सन कस्तो हुन्छ भने कुनै पनि सामानमा केही भयो भने ल मार्केट प्लेसलाई नै भन्ने भन्ने हो।
दराजले बेचेको, दराजले बेचेको भने जस्तो।
त्यो चाहिँ I think अलिकति त्यो कुरा चाहिँ क्लियर गर्नुपर्छ। अभियसली मार्केट प्लेस भइसकेपछि सर्टेन रेस्पोन्सिबिलिटिज त हुन्छ कम्पनीलाई पनि, होइन?
या।
नहुने होइन, तर कुन लेभलसम्मको रेस्पोन्सिबिलिटी हुने भन्ने कुरा पनि हुन्छ। अनि त्यसमा पनि अब त्यति केही भइहाल्यो भने अब कस्टमर केयरकोमा जाने कि या हुन्छ नि डाइरेक्टली गभर्मेन्टको कुनै एन्टिटी निकायमा जाने। For example, Department of Commerce छ हाम्रो गुनासो सुन्ने मेन अथोरिटी, होइन? तर अब यो कुराहरू पनि मान्छेहरूलाई चाहिँ थाहा हुँदैन कि। सो उपभोक्तालाई चाहिँ कहिलेकाहीँ कस्तो हुन्छ भने केही कम्प्लेन छ भने मान्छेहरू कहिले प्रहरीकोमा गइराख्नुहुन्छ, कहिले हुन्छ नि कसकोमा गइराख्नुहुन्छ। तर मेन I think यो पनि कहाँ जाने त, इफ केही भइहाल्यो त्यस्तो सिरियस नै भने भन्ने कुरा चाहिँ, सो वाणिज्य विभागमा जाने भने यो सबै कुराहरू चाहिँ I think कन्ज्युमरले बुझ्नुपर्ने कुरा हो र कन्ज्युमर राइट्सको कुराहरू चाहिँ हो।
त्यो त अघि भन्यो नि त, होइन? अब त्यही तिमीले भने जस्तो डिस्प्युट त आइरहेको हुन्छ नि त, जस्तो दराजले बेचेको, ए दराजमा यो सामान किनेको यस्तो नराम्रो पऱ्यो भनेर भन्छ नि त, होइन? भन्ने बेलामा।
I think just त्यसमा एड गर्दाखेरि चाहिँ I think like हाम्रो कन्ज्युमर प्रोटेक्सन एक्ट र रेगुलेसनले अनि इभन अब अहिले नयाँ फुड क्वालिटी आयो, हाम्रो नयाँ ऐन पनि आएछ, फुड एक्ट पनि आएछ, तिनीहरू सबैजनाले चाहिँ तहहरू छ नि, एभ्री लेभल अफ, because सबै बिजनेसको त तह हुन्छ नि त, त्यो तहहरूको चाहिँ रेस्पोन्सिबिलिटी छुट्याइदिएको छ। लाइक हुन्छ नि, म्यानुफ्याक्चरको के रेस्पोन्स, डिस्ट्रिब्युटरको के रेस्पोन्स, रिटेलरको के रेस्पोन्सिबिलिटी। बट अहिले अब लाइक हाम्रो इन टर्म्स अफ रेगुलेटरी फ्रेमवर्कहरू अझ स्टिल पनि हेर्ने हो भने चाहिँ स्टिल पनि हुन्छ नि, म्यानुफ्याक्चरिङमै आएर कसले म्यानुफ्याक्चर गरेको या फिर कसले हुन्छ who is the big person out of that whole chain भन्ने चाहिँ त्यो स्टिल त्यो कन्सेप्ट चाहिँ स्टिल I think ऐनले त्यो कुराहरूलाई उ गरेको छ भने चाहिँ I think त्यसलाई कसरी त्यो के भन्छ, किनभने बिजनेस त अल्टिमेटली सबै लेभलको तहहरूले गरे हुन्छ, त्यो बिजनेस र रेस्पोन्सिबलको सबै रिस्क त एउटामा मात्रै भार पर्नु हुन्न। सो त्यो इक्वल रिस्क त्यो ऊ पनि हुन चाहिँ एकदमै जरुरी छ। अनि I think त्यो अलिकति अवेरनेस पनि छैन जस्तो लाग्छ। अनि इभन रेगुलेटरीहरूमै पनि त्यो हिसाबले चाहिँ हेरिँदैन जस्तो लाग्छ इस्युजहरू चाहिँ, होइन? So I think it's very important that त्यो पनि अन्डरस्ट्यान्ड गर्न र ऊहरू पनि गर्नलाई चाहिँ।
हो, यो पर्टिकुलर इस्यु त अझ इ कमर्स बिलमा पनि खास धेरै नै लाद्न खोजिएको छ, होइन? त्यो अलिकति डिफाइन नगरिकन राम्रोसँग।
तर होइन, इभन दो लहरूमा लेखे तापनि इन प्र्याक्टिस चाहिँ के भइरहेछ त भन्ने चाहिँ मेन इम्पोर्टेन्ट, because ultimately लले आएपछि अनि त्यो त इम्प्लिमेन्ट हुनु पऱ्यो नि त।
एक्ज्याक्टली। हो।
इभन अहिले मैले अस्ति फुड क्वालिटीको त्यो ऐन पनि हेर्दै थिएँ, त्यसमा पनि लेखाएको छ, होइन? But like nobody is general मान्छेहरूलाई पनि थाहा छैन, होइन,
general मान्छेलाई चाहिँ थाहा हुँदैन कि, बेसिकली उपभोक्तालाई नै थाहा हुँदैन।
हो,
जेनरल मान्छेलाई पनि थाहा छैन, प्लस इम्प्लिमेन्टिङ जसले इम्प्लिमेन्ट गर्ने अथोरिटीहरू त्यो उहाँहरूले पनि यसलाई कसरी हेरिरहनु भएको छ भन्ने चाहिँ I think that's also important जस्तो लाग्छ। या फेरि अब उसको इन्टेन्सन के हो त्यसरी राखिसकेपछि भन्ने कुराहरू पनि it's equally important.
तिमीहरूको त झन् कति छ सेलर्सहरू? 17,000-18,000 प्रब्लली होला, होइन? त्यति I think last time I check त्यति थियो जस्तो लाग्छ। बायर्स त अब कति होला कति होला, होइन? जस्तो लाखौँमा होला। यो डिस्प्युट रेजोल्युसन के हो मेकानिजम तिमीहरूको चाहिँ, कसरी गर्छौ यो सेलर्सको बायर्सको डिस्प्युट रिजल्भ गर्ने काम?
सो यस्तो हुन्छ, अब सुरुमा चाहिँ के हो त डिस्प्युट, पहिला त्यो नै आइडेन्टिफाई हुनु पऱ्यो, होइन? सो कस्टमर केयर डिपार्टमेन्ट हुनुहुन्छ जसले चाहिँ गुनासोहरू सुन्नुहुन्छ फर्स्ट फेजमा चाहिँ। अब तर अनि त्यसपछि अब मेन इस्यु चाहिँ के हो पहिला त्यो नै पत्ता लगाउनु पऱ्यो कि कहिलेकाहीँ कस्तो हुन्छ भने सबै ठाउँमा कस्टमर राइट हुन्छ भन्ने पनि छैन, सबै ठाउँमा सेलर राइट हुन्छ भन्ने पनि छैन, होइन? सो त्यो बिचबाट चाहिँ लाइक ल कसको चाहिँ गल्ती थियो त त्यसमा भनेर पहिला सुरुमा चाहिँ त्यो सबै आइडेन्टिफाई गर्नुपर्छ कि। अब कहिलेकाहीँ कुनै प्रडक्ट सेलरबाट डेलिभर भयो, अब सेलरबाटै प्याकेज हुन्छ, सेलरबाट नै डेलिभर मतलब दराजको हबमा आउँछ, दराजकोबाट डेलिभर मात्रै हुन्छ, होइन? तर कस्टमरले पाइसकेपछि त्यो प्रडक्टमा अर्कै चिज थियो अरे, होइन? फर इक्जाम्पल, या बिग्रेको सामान थियो अरे। अब त्यो त उसले रिटर्न गर्ने भयो, होइन? रिटर्न गरिसकेपछि अब त्यो क्वालिटी चेक हुन्छ कि फेरि दराजको साइडबाट चाहिँ अब त्यो एक्चुअलमै त्यो ठिक हो कि होइन त, उसले कस्टमरले जे भनेर रिटर्न फाइल गरिराख्नु भएको छ त्यो ठिक छ कि छैन भनेर एउटा लेभलको क्वालिटी चेक हुन्छ, सो that customer ठिक छ कि सेलर ठिक छ भनेर त्यो कुरा आइडेन्टिफाई गर्नको लागि चाहिँ। अनि त्यो बिचमा बसेर क्वालिटी चेक भइसकेपछि त्यसपछि सेलरसँग कोअर्डिनेट गरेर ल तपाईँले यस्तो यस्तो गर्नुभएको रहेछ, तपाईँले चाहिँ रिफन्ड गरिदिने हो कि या रिटर्न प्रडक्ट नै दिनुहुन्छ के छ भनेर, अनि त्यही अनुसारले चाहिँ त्यो बिचबाट चाहिँ त्यो हामीले नेभिगेट गर्छौँ युजली चाहिँ। तर फर त्यही मेन चाहिँ अब इस्यु के हो त, कस्टमर गल्ती हो, कस्टमरको गल्ती हो कि सेलरको गल्ती हो, त्यो नै फर्स्टमा आइडेन्टिफाई गरेर चाहिँ अनि बल्ल जे गर्ने अगाडि त्यही अनुसारले बढ्छौँ।
यो डिपार्टमेन्ट अफ कमर्ससँग चाहिँ कतिको डिल गरिराख्नुपर्छ बाई the है?
गर्नुपर्छ। त्यही अघि मैले भने, लाइक अब उपभोक्ताहरूलाई थाहा हुँदैन नि त कहाँ जाने त, होइन? अब कस्टमर केयर पनि हुन्छ, होइन? कम्पनीमै पनि त्यसरी आएर कुरा गर्न सकिन्छ भन्ने कुरा थाहा हुँदैन। अनि कति कति केसेसहरू चाहिँ डिपार्टमेन्ट अफ कमर्समा पनि जानुहुन्छ, होइन? सो अब गइन्छ र plus I think Department of कमर्समा चाहिँ पहिला पहिला चाहिँ अलिकति गाह्रो हुन्थ्यो बुझाउनलाई होइन, किनकि अब हामी त एउटा मार्केट प्लेस हो, मार्केट प्लेसको रेस्पोन्सिबिलिटी भनेको यो हदसम्म मात्रै हो होइन, त्यसपछिको रेस्पोन्सिबिलिटी भनेको चाहिँ विक्रेताको हो भनेर पहिला बुझाउनै टाइम लाग्थ्यो कि जे भयो ल दराजलाई फोन तपाईँ आउनु त यहाँ भनेर बोलाउनुहुन्थ्यो कि। अनि त्यो बुझाउन अलिकति टाइम लाग्यो, तर I think अब चाहिँ अलिकति बुझ्नु भएको छ अहिले चाहिँ होइन। सो मध्यस्थकर्ता हो, ल केही भएको छ भने ल यो सेलर को हो यसो भनिदिनु त, हामी यसो गर्न लागेको छौँ, यस्तो रहेछ यो सेलरको बारेमा भन्ने हुन्छ होइन। सो अलिकति बुझ्ने हुनुभएको छ अहिले चाहिँ।
त्यो I think हाम्रो बजारले त एकजना मान्छे नै पुरै हायर गरेर त्यहाँ आएर के अरे त्यो डिपार्टमेन्ट कमर्समा गएको गएकै गर्नुपर्ने भएर राखेको रहेछ भनेर पनि भनिरहेको थियो होइन।
ए हाम्रो बजारमा त झन् एन्टायरली डिफ्रेन्ट हुन्छ, अब सेकेन्ड ह्यान्ड प्रडक्ट हुन्छ झन् होइन।
त्यही त,
त्यही त।
एकदम सिम्पल टर्म्समा बुझाइदेऊ न प्रतिमा, यो बौद्धिक सम्पत्ति इन्टेलेक्चुअल प्रपर्टी भने के हो होइन, यो किन इम्पोर्टेन्ट छ कुनै कम्पनीको लागि भनेर।
सो I think बौद्धिक सम्पत्ति, इन्टेलेक्चुअल प्रपर्टी भनेको चाहिँ अब त्यो कुनै पनि कम्पनी या फिर त्यसको कुनै पनि ब्रान्ड, त्यसको गुडविलसँग चाहिँ त्यसको भ्याल्यु जोडेको हुन्छ। अनि त्यसले गर्दा चाहिँ त्यहाँ that has त्यसको ब्रान्डलाई, किनकि अब कतिजना कस्तो हुन्छ भने, like for instance, if you talk के अरे, if you talk about Binod चौधरीको बारेमा कुरा हो भने Wai Wai, like that's the next synonym to it नि त होइन। So I think that it has that much of power होइन। अनि इभन अब लाइक इन्टरनेसनली नै हेर्ने भने अब कोक भनेपछि लाइक I think even गुगलमा हेर्ने हो भने Coke is the, I think, second most common word, like after okay भनेर भने जस्तो लागेको थियो होइन। So I think त्यसको चाहिँ एकदमै स्ट्रङ गुडविल र ब्रान्ड भ्याल्यु क्यारी गर्ने भएको भएर इन्टेलेक्चुअल प्रपर्टीको itself protection itself is also very important। अनि अब त्यसको इन्फोर्समेन्टदेखि लिएर सबै नै it's very important। अनि अझै इन्टरनेसनल ब्रान्ड्सहरूको लागि त it's still a big challenge।
के अरे मैले अस्ति देखिरहेको थिएँ होइन, इन्टेलेक्चुअल प्रपर्टीकै कुरा मै कन्टिन्यू गर्न खोजिरहेको। सम फेसबुक पेज दराजको जे स्पेलिङ हो त्यसमा दुईवटा ए अर्को थप्दैछ, अनि त्यसपछि दराज सपिङ मल भनेर राखिरहेको रहेछ कि। अनि त्यसपछि हाम्रो बजार अर्को कमन देखेर हाम्रो बजार भन्ने एउटा ग्रुपै रहेछ होइन। अनि हाम्रो बजारकोहरूलाई थाहा छैन कि त्यो ग्रुप हो भने, त्यो उनीहरूको अथोराइज ग्रुप पनि होइन, पेज पनि होइन अरे होइन। त्यसमा के गर्दो रहेछ त, हाम्रो बजारमा अर्को एउटा ए अर्को एउटा ए थपिदिएपछि डिफ्रेन्ट युनिक पेज नेम बन्यो होइन। वेबसाइटहरू पनि त्यसरी बनाएको छ होइन। अनि अब झन् अब यो त प्रोडक्ट मार्केटको त कुरै नगरौँ, प्रोडक्ट मार्केटको त झन् के के छ के के छ होइन। हामीले कोका कोलाको त संसारभरि कति धेरै भेरिएसन देखिसक्यो डिफ्रेन्ट डिफ्रेन्ट कम्पनीको होइन। यो यस्तो बेलामा चाहिँ यो टेक्निकली त ट्रेडमार्क इन्फ्रिन्जमेन्ट नै हुन्छ। कतिजनाले त अझ लोगो नै युज गरिरहेको हुन्छ अथवा त्यो एटलिस्ट त्यो डिफाइन्ड कलर जुन ब्रान्डिङ छ त्यो युज गरिरहेको हुन्छ होइन। त्यो टाइममा कसरी डिल गर्ने?
अब I think फर्स्टमा चाहिँ इन्टरनल्ली तपाईँको ट्रेडमार्क रेजिस्टर्ड छ कि छैन त्यो हेर्नु पऱ्यो होइन, किनकि यो नेपालमा ट्रेडमार्क नक्कल गर्ने भनेको एकदमै कमन भइसक्यो कि अहिले चाहिँ। किन पनि भन्दाखेरि हाम्रो जुन पेटेन्ट डिजाइन तथा ट्रेडमार्क ऐन छ अलिकति एकदमै पुरानो छ कि, I think 1965को ऐन हो, त्यसमा फ्यु संशोधनहरू मात्रै भएको छ होइन। त्यो चाहिँ I think कति वर्ष भइसक्यो चेन्ज गर्ने नयाँ लिएर आउने भनेको, तर त्यो भएको पनि छैन। अनि मेन त्यो ऐनको ऊ भनेको चाहिँ फर्स्ट टु फाइल प्रिन्सिपल भन्छ कि त्यसले चाहिँ, जसले पहिला आएर ट्रेडमार्क फाइल गर्यो होइन त्यसको चाहिँ त्यसमा हक अधिकार हुन्छ, जोसुकै होस्, लाइक नेपाली होस् कि विदेशी होस्। अनि कति इस्युज त्यस्तो पनि छ कि लाइक नेपालीले एउटा ट्रेडमार्क फाइल गर्यो तर पछि बल्ल फ्यु इयर्स पछि विदेशी आएर ल यो त मेरो ट्रेडमार्क हो भन्दाखेरि होइन यहाँ त पहिला जुन दर्ता भयो त्यसैको हो भन्ने पनि छ। अब फ्यु एक्सेप्सन्स होला, लाइक फर इक्जाम्पल फेसबुक जस्तो जुन चाहिँ कमनली सुनिरहेको हुन्छ नि मान्छेहरूले, वेल नोन मार्क भन्छ त्यसलाई चाहिँ होइन, त्यस्तोमा चाहिँ अभियसली गभर्मेन्टबाट पनि त्यो आउँदैन, अब्जेक्सन चाहिँ आउँदैन होइन। तर अब कति ट्रेडमार्कहरू सुनिराख्नु हुन्न कि, फर इक्जाम्पल एउटा मैले पहिला हेरेको थिएँ नापा भ्याली भन्ने थियो कि वाइनको, अनि नेपा भ्याली भनेर नेपालमा थियो। अब अभियसली मिनिङ डिफ्रेन्ट होला तर सिमिलर साउन्ड गऱ्यो, वाइन नै थियो त्यो पनि होइन। अनि अब त्यसमा त त्यो कसैले पनि खासै सुन्नु भएको थिएन वेल नोन मार्क, सो नेपालीले नै अलिकति हुन्छ नि उद्योग विभागमा चाहिँ नेपालीकै केस चाहिँ ऊ भएर नेपालीले नै जित्नु भयो कि। तर अब यो भनेको त फर्स्ट टु फाइल प्रिन्सिपल त सबै सिचुएसनमा त लागु हुँदैन नि त होइन, किनकि ट्रेडमार्क ओनरहरूले त कति पैसा खर्च गरेर जमानादेखि आफ्नो ब्रान्ड प्रोटेक्ट गर्दै आइराख्नु भएको, कति देशहरूमा अझ इभन ग्लोबल ब्रान्ड्सहरूले त सबै देशमा चाहिँ आफ्नो ट्रेडमार्क रेजिस्टर गर्ने, इभन अपरेसनमै छ भने छैन भने पनि होइन, सो that उनीहरूले चाहिँ एउटा पोर्टफोलियो मेन्टेन गरेर वेल नोन मार्क हो, हाम्रो चाहिँ वेल नोन मार्क देखाउनको लागि यति कन्ट्रीमा रेजिस्टर छ मेरो, यो डेटदेखि युजमा आएको छ, यो सबै कुरा देखाउनु पऱ्यो नि त। सो फर्स्टमा चाहिँ त्यो फेजमा प्रिपेयर हुनु पऱ्यो ब्रान्ड आफू पनि होइन, ट्रेडमार्क दर्ता छ कि छैन, आफू प्रोटेक्टेड छु कि छैन त होइन। अनि सेकेन्ड भनेको चाहिँ अब कहाँ जाने त इफ इन्फ्रिन्ज भइसक्यो भने होइन, ट्रेडमार्क इन्फ्रिन्ज भयो भने कहाँ जाने त भन्दाखेरि मेन फर्स्ट भनेको चाहिँ उद्योग विभाग नै हो। उद्योग विभागमा नै ट्रेडमार्क शाखा छ जुनले चाहिँ सबै ट्रेडमार्कको उजुरीसँग रिलेटेड कुरा पनि हेर्नुहुन्छ र क्वाजाइ जुडिसियल बडी पनि हो उद्योग विभाग चाहिँ होइन। सुरु लेभलको केस हियरिङै हुन्छ कि त्यहाँ चाहिँ अदालतमा जस्तै होइन। सो अपोजिसनको केसेसहरू, ट्रेडमार्क इन्फ्रिन्जमेन्टको केसेसहरू, सो उद्योग विभाग जानु पऱ्यो। अनि उद्योग विभाग नगएर अरू सेक्टरहरू पनि छ, फर इक्जाम्पल सिडिओमा पनि जान सक्नुहुन्छ। यो ब्ल्याक मार्केटिङ, कालो बजारी सम्बन्धी जुन ऐन छ, कालो बजारी ऐनमा पनि यो ट्रेडमार्क नक्कल या कसैको केही उसलाई चाहिँ नक्कल गरेर गऱ्यो भने भनेर कालो बजारी अन्तर्गत पनि जिल्ला प्रशासन कार्यालय गएर उजुरी फाइल गर्न मिल्छ होइन। सो त्यो एउटा पनि छ। अनि अर्को भनेको इम्पोर्ट एक्सपोर्ट एक्टले पनि कुनै ब्रान्डलाई इन्फ्रिन्ज गर्ने तरिकाले चाहिँ केही सामान इम्पोर्ट भइरहेछ भने त्यसमा पनि रेस्ट्रिक्सन लगाउन सक्ने छ भनेर चाहिँ भनेको छ। अनि लास्टली वुड बी कन्ज्युमर प्रोटेक्सनको एक्ट होइन, त्यसमा पनि लाइक कुनै ब्रान्डलाई गरेर गऱ्यो भने चाहिँ सब स्ट्यान्डर्ड गुड्समा चाहिँ गनिन्छ कि त्यो चाहिँ। सो अब उद्योग वाणिज्य विभागमा गएर पनि त्यो उजुरी चाहिँ गर्न सकिन्छ, तर मेन भनेको चाहिँ उद्योग विभाग नै हो ट्रेडमार्कसँग डिल गर्ने चाहिँ।
बाई the way, यो वेल नोन मार्कको कुरा गरिहाल्यो होइन, वेल नोन मार्कको त्यो प्रिन्सिपल पनि एप्लिकेबल छ र नेपालमा भन्ने जस्तो लाग्छ मलाई, किनकि होइन, anyone if you can answer it by the way होइन, स्पेसली प्रोडक्ट मार्केटमा हेऱ्यो भने त यति धेरै रेप्लिकाज र कपी आउँछ, अनि डिट्टो कहिलेकाहीँ त थाहा पनि हुँदैन होइन, त्यहाँसम्मको हुन्छ होइन कपी क्याट होइन।
यसो छ। हजुर हजुर, हो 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 हो।
अनि फेरि त्यो केसेसमा चाहिँ किन एप्लिकेबल भइरहेको छैन त भने?
यस्तो हो, नेपालमा कस्तो हुन्छ भने जो उजुरी गर्न आयो उसको चाहिँ अगाडि बढ्छ कि मेन भने होइन। अब प्रोएक्टिभली त I don't think गभर्मेन्टले गएर ल यसको यो ट्रेडमार्क इन्फ्रिन्ज भइरहेको रहेछ, ल यो सबै कन्फिस्केट गरौँ भनेर चाहिँ त्यति प्रोएक्टिभ चाहिँ हुँदैन होइन। तर वेल नोन मार्क चाहिँ कसरी प्रोटेक्टेड छ भने लमा चाहिँ लेखाएको छैन यो कुरा, तर हामीले एउटा पेरिस कन्भेन्सन भन्ने चाहिँ साइन गरेको छ कि नेपालले। सो पेरिस कन्भेन्सनमा चाहिँ के भनेको छ भने कुनै पनि ब्रान्ड चाहिँ वेल नोन कन्सिडर भएको छ भने होइन, वेल नोनको पनि त्यही अघि मैले भने जस्तो क्राइटेरियाजहरू छ, कति देशमा दर्ता छ, कहिलेदेखि युज गरिआएको, त्यसको एभिडेन्सहरू के के छ त, कन्ज्युमरहरू कति थियो होइन। सो यो जोग्राफिकल एक्सटेन्ट कति छ त, यो सबै कुरालाई कन्सिडर गरेर चाहिँ वेल नोन मार्क भनेर कन्सिडर भएको मार्क छ भने चाहिँ त्यसलाई चाहिँ प्रोटेक्ट गर्नुपर्छ भनेर चाहिँ त्यो कन्भेन्सनमा लेखेको छ कि, जुन चाहिँ नेपाल पनि पार्टी छ होइन। सो त्यो रिजनले गर्दाखेरि चाहिँ फ्यु केसेसहरू कोर्टबाट डिसाइड भएको पनि छ। इभन फेसबुकमै पनि एउटा केस थियो, फेसबुक नामको लिकर बनाएर बेचिराख्नु भएको छ नेपालमा होइन, रक्सी, फेसबुक नामको रक्सी। अब त्यो उत्पादन पनि भइरहेछ त्यहाँ होइन, तर अब फेसबुक नै एक्चुअलमा अब उसको डिफ्रेन्ट क्याटेगोरीमा रेजिस्टर भए पनि अब एल्कोहलमा त थिएन कुनै पनि देशमा होइन, तर त्यो भन्दैमा उसको ब्रान्ड युज गर्न त भएन। सो आएर कम्प्लेन फाइल गरिसकेपछि चाहिँ ल फेसबुक भनेको त वेल नोन मार्क हो, अरू देशमा पनि दर्ता छ, यो फेमस मार्क हो भनेर चाहिँ पेरिस कन्भेन्सनको आधारमा चाहिँ त्यसरी चाहिँ डिसिजन भएको थियो होइन। सो फ्यु ब्रान्ड्सहरू छ जुनलाई चाहिँ वेल नोन मार्क रेकग्निसन पनि दिनुभएको छ त्यो पेरिस कन्भेन्सन अनुसारको, तर लमै चाहिँ लेखेको चाहिँ छैन त्यसरी।
अर्को मलाई एकदम आफ्नो इन्ट्रेस्टको फिल्ड भएर पनि होइन प्रतिमा, सोध्नु मन लागिरहेको कुरा के, तिमीहरू त अब ठुल्ठुलो कम्पनीजहरूमा काम गर्छौ सबैजना, अघि अलिकति उषाले टच पनि गरिहाल्यो, एक्सप्लेन पनि गरिहाल्यो, कस्तो टुल्स र टेक्नोलोजी युज हुन्छ यार त्यहाँभित्र, कस्तो कस्तो खाले भनेर बुझ्न मन लाग्यो मलाई।
सो I think नेपालको केसमा डिजिटल ट्रान्सफर्मेसनमा the country itself होइन, कन्ट्री इट्सेल्फ पनि त it's just भर्खर रिसेन्टली मात्रै अब लाइक लास्ट 2-3 वर्षदेखि इभन गभर्मेन्ट अथोरिटीदेखि लिएर सबैजना भर्खरै डिजिटल ट्रान्सफर्मेसनमा गइरहेको। सो हाम्रो पनि एज लाइक सो हामी पनि इन्टरनली पनि like we just only recently embark into the journey of digital transformation. So हाम्रो एज अ अब फङ्सन गर्ने भने लाइक युजली अब कन्ट्र्याक्ट म्यानेजमेन्ट सिस्टम होइन, because again हामी we work in a very lean, के अरे कस्ट पनि lean, we don't really have much of legal cost. अनि र अब हाम्रो लाइक हुन्छ नि लिगल इस्युजहरू पनि how like हुन्छ नि बिजनेसलाई कति इम्पोर्टेन्स छ त्यो लिगल फङ्सनको भन्ने कुराहरू पनि धेरै त्यो फ्याक्टरहरूले पनि धेरै हो र त्यसमा कति इन्भेस्टमेन्ट गर्ने र त्यसलाई कसरी उहरू गर्ने भन्ने पनि अगेन यो अघि हामीले कुरा गरेर चाहिँ लिगल अपरेसन्सको कुराहरूमा यिनीहरू सबै कुराहरू पनि प्ले गर्छ कि यो सबै कुराहरूले पनि इक्वली म्याटर गर्छ। But like to the extent possible हामीले अहिले लाइक हुन्छ नि we can leverage lot of technology. अहिले रिसेन्टली आइरहेको कन्ट्र्याक्ट म्यानेजमेन्ट सिस्टमहरू, अब कम्प्लायन्स फ्रेमवर्कहरूलाई अब सबै म्यानुअल पहिला छ भने अब how we can leverage it in digitize फर्मेटमा। अब अहिले कति धेरै बाहिरतिर हेर्ने भने कति धेरै इन्टरनली अब लिटिगेसन म्यानेजमेन्टदेखि लिएर केस म्यानेजमेन्ट, डकुमेन्ट म्यानेजमेन्टको टुल्सहरू पनि छ होइन। So I think these are the few of the tools that most of the MNCs are, I think they are looking into. अनि इभन अब सेक्रेटरियल वर्कहरूमा पनि लट्स अफ टेक्नोलोजी आइसकेको छ अहिले। How we conduct the board meeting, board मिटिङको एजेन्डाहरू पनि कसरी लाइक बोर्ड मेम्बर्सहरूलाई डिजिटल फर्मेटमा, सो that त्यो कन्फिडेन्सियालिटीहरू ऊ हुँदैन, नत्र भए you always get board meeting बनाऊ, बोर्ड मिटिङको डेस्कहरू सबै डिरेक्टरहरूलाई बनाऊ, again you get another pile of work. त्यो अगेन अब सबैजना डिरेक्टरलाई they may or may not take the like the प्रिरिड्सहरू, again you come back and you shred all the paper one by. So अनि त्यो सबै कुराहरूलाई पनि we could like efficiency improve गर्नलाई, so there also lots of talks on how we can actually digitize that whole secretarial वर्कको पनि फङ्सन्सहरू पनि। So these are few of the like ideas that we could actually use it. So त्यस्तोहरू चाहिँ हुन्छ।
त्यो अघि तिमीले भनिरहेको थियौ नि, त्यो त बेसिकली यो टिकेटिङ सिस्टम त टेक कम्पनीजहरूमा त पहिलेदेखि नै मोटामोटी थियो होइन। अझ पछि आएर अझ सिम्प्लिफाइड भर्जनमा ताकि नन टेकीले पनि चलाउन थाल्यो भने चाहिँ प्रोजेक्ट म्यानेजमेन्ट सफ्टवेयरहरू basically does the same thing होइन। अनि यो सबै कुराहरू चाहिँ यो प्राइभेट कम्पनीजहरूले त यति इन्भेस्ट गरेर बनाइसकेका छ नि त। This kind of solutions can be replicated at government offices too होइन र? सकिँदैन?
सकिन्छ, I think government सेक्टरबाट विलिङनेस भयो भने होइन। किनकि अब I think recently अलिकति चेन्जेस भएको छ जस्तो पनि लाग्छ होइन। किनकि अब कम्पनी रजिस्ट्रार कार्यालयमै हेर्दाखेरि पनि अद्यावधिको डकुमेन्टहरू मलाई याद छ, पहिला पहिला पुस मसान्तमा मान्छेहरूको भिडम भिड हुन्थ्यो कि त्यहाँ दर्ता गर्नलाई होइन, ल यो गर्ने त्यो गर्ने, तर त्यो त डिजिटली गर्न मिल्छ नि त, एटलिस्ट डेडलाइन त मिस हुँदैन नि त मान्छेको, घरै बसेपछि राति 12 बजीसम्म एटलिस्ट ट्राई गर्न सकिन्छ होइन। सो त्यो पनि एउटा पोजिटिभ चेन्जै हो एटलिस्ट होइन। त्यसरी नै I think अरू उद्योग विभागमा पनि रिसेन्टली स्टार्ट भएको छ होइन, आफ्नो लगइन आइडी बनाएर केही डकुमेन्ट छ भने अनलाइन सबमिट गर्ने, त्यसपछि अगाडि काम बढ्ने, पछि ओरिजिनल चाहियो भने ओरिजिनल पनि सबमिट गर्ने भनेर होइन। सो त्यो भयो भने एकदमै सबैको काम सजिलो हुन्छ जस्तो पनि लाग्छ कि। किनकि मैले नै पहिला उद्योग विभागमा ट्रेडमार्क शाखामा काम गर्दाखेरि एकदमै डिफिकल्टी फेस गर्नु परेको भनेको फाइल हराउने कि। अब ट्रेडमार्कको फाइल क्लाइन्टले मेरो ट्रेडमार्क यसमा दर्ता गरेको थिएँ मैले, ल यसमा के के भइरहेछ अगाडि हेर्नु पऱ्यो भनेर भन्यो, छैन, फाइलै छैन होइन। मान्छे लगाएर खोजेको छ, इभन आफै गएर पनि खोज्नुपर्ने अझै त्यस्तो लेभलको थियो कि। तर अहिले I think systematic अलिकति चेन्ज छ, तर त्योभन्दा अझै त्यो थियो कि पहिला चाहिँ।
अहिले पनि त्यही छ। अस्ति भर्खर हाम्रो अफिसको पनि एउटा ट्रेडमार्क पेन्डिङ छ, त्यो ट्रेडमार्कको actually our lawyers actually went in there, आफै गएर अनि फाइल खोजा भनेर भनिरहेको थिएँ।
त्यो भनेको त एकदमै टाइम कन्ज्युमिङ टास्क होइन। अब अझ त्यसमाथि 7 वर्ष रिन्युअल, 7 वर्षपछि रिन्यू गर्नुपर्छ, रिन्यू गर्ने बेलासम्म फाइलै हुँदैन कि। सो त्यो भनेको त सबै चिज, अनि पछि उहाँहरूले I think scan गरेर पनि राख्ने गर्नुभयो होइन। सो त्यो लेभलमा अलिकति टेक्नोलोजीसँग गरेर स्क्यान गरेर राख्ने, सबै चिज सिस्टमेटिक अकाउन्ट बनाएर लगइन पासवर्ड बनाएर गर्ने हो भने चाहिँ I think सबै सेक्टरमा नै सजिलो हुन्थ्यो जस्तो लाग्छ।
हामी लगभग एन्डतिर छौँ होइन। यत्रो कुरा गरेँ इनहाउस काउन्सिल भनेर यत्रो बेर बसेर गफ गरेँ होइन, यत्रो टाइम स्पेन्ड गरिसकेपछि चाहिँ अब
कन्क्लुजनमा चाहिँ के आयो त?
इम्प्याक्टको नि कुरा गरौँ न त, त्यही भने इम्प्याक्टको नि कुरा गरौँ भने कि
I think you need to होइन, तपाईँले पनि दिनु पऱ्यो, like what's your thoughts, like how, I mean, whether were we able to change at least some of the general notion that you had in your mind, and whether were we able to clarify those notions or not?
मलाई चाहिँ I think रमाइलो के जस्तो लाग्छ भन्दा I was blessed to be, I have known you guys for a while now, so obviously I knew lot more. Second कुरा, म आफै पनि इनहाउस काउन्सिल जस्तो फिल हुन्छ टाइम एन्ड टाइम अगेन, किनकि हाम्रो पार्ट अफ अनदर बिजनेस जुन छ legal process outsourcing, where we serve as a legal department for companies and we also serve cater to law firms, but we also cater to a lot of companies in the US होइन। सो उनीहरूको हामी भर्चुअल ल फर्ममा हाम्रो पनि डे टु डे मैले सुन्दाखेरि एकदम मलाई चाहिँ त्यही नै गरिरहे जस्तो पनि फिल भइरहेको थियो कि। But then again, yeah, few things were very interesting. मलाई पनि अलिअलि त ऊ भएको छ, चेन्जेस त भएको छ।
Like
मलाई अघि प्रति मैले सुरुमा पिट्ला जस्तो लागिरहेको थियो, मैले पिटाइ खाइनँ, मलाई एकदम खुसी लागिरहेको छ।
किन?
सर्टेन मिसकन्सेप्सनहरू चाहिँ क्लियर भयो होला सायद।
या अनि मिस्टर I was trying to मार्केटले के भन्छ भनेर भन्न खोजिरहेको थिएँ बाहिर त होइन, that's okay.
एक्ज्याक्टली।
अनि मैले भन्न खोजिरहेको इनहाउस काउन्सिलले लिगल यो फिल्डलाई चाहिँ ट्रान्सफर्म गर्ने चाहिँ कसरी?
I think we have already talked a lot होइन, अघि नै पनि हामीले धेरै कुराहरूमा। I think एउटा भनेको चाहिँ because I think अब लाइक I think specially अब हामी एज एन एमएनसिजहरूमा काम गरेको भएर लाइक I think digital ट्रान्सफर्मेसनमा we could also give a lot of inputs on how we actually leverage that in our whole legal सिस्टममा पनि। I think we could also like having a seat in that हुन्छ नि त्यो टेबलमा, like where is decision making त्यो उसमा पनि I think we could also having our voice heard, like how we could actually अनि इभन बिजनेस because like हुन्छ नि के अरे देशको एउटा अङ्ग भनेको एउटा व्यवसाय पनि त एउटा लाइक एउटा one of the important chapter and त्यहाँको हामी एउटा पार्ट हो भने how we can also like हुन्छ नि we can actually work with the के अब बार काउन्सिल भनौँ या फिर हुन्छ नि त्यो एउटा लिगल सिस्टमसँग काम गरेर how we can actually add on value to the हामीले पनि कन्ट्रीलाई बिजनेस फ्रेन्डली बनाउन कसरी के के गर्न सकिन्छ भन्ने कुराहरूमा पनि we could also talk about that. We could also, I think, add a value in legal system itself, like traditional लयरिङबाट how do we change that notion and open doors for many, many other fields that legal can bring, like legal tech that you talk about. You're not even a lawyer, but you are doing a legal tech, right? So I think these are also a few of the opportunities that like that's there, that's out there. You know, it's you the career exploration गरेको even नयाँ जेनेरेसन. So might be there may be many of the young lawyers होइन, लाइक किनकि lawyers ल पढ्ने मान्छेहरू सबैजना ल बाई इन्ट्रेस्टै पढेर जानु भने कति I think I have heard that few of the law student like they are confused what to do, अनि त्यही भएर ल गर्ने पनि मान्छेहरू पनि सुनेको छु मैले होइन।
लाइक अघि उसले भन्यो नि मलाई एमबिएस नाम निस्केन, सो ल I think that उसको ऊ पनि भएको भएर। सो I think त्यस्तो चाहिँ मान्छेहरू, so I think not necessarily everybody wants to be a traditional लयरिङै भएर गर्छु भन्ने पनि हुँदैन। So I have seen many of the law student who have done business, started doing business होइन, but also like there could be अर्को also person like me, like मलाई अब like I ended up doing law by not knowing होइन, अनि but I think I find my way on how I actually sell the. So I think there are lots of ways, even यही लयरकै फिल्डमा पनि there are lots of other plethora of career opportunity that anyone could had को। I think I met Hempal दाई होइन yesterday in the एउटा कन्फरेन्समा, अनि I was so excited by like हुन्छ नि एकदम लाइक हुन्छ नि फर्स्ट टाइम ल लाइक हुन्छ नि लयर, अब like he's also a lawyer but not a traditional lawyer भन्ने कन्टेक्सबाट, and like is doing, I mean like I mean briefly नै भेट भयो, तर I mean I was so inspired by him के, लाइक हुन्छ नि so many other and these are the faces that actually need to come and then like people needs to know them, like these are also the field that you can actually explore हुन्छ नि भन्ने कुराहरू चाहिँ I think these all are, I think योबाट पनि I think legal सिस्टमलाई पनि यसले कति धेरै हेल्प गर्छ जस्तो लाग्यो।
Yeah. Yeah.
I think policy रिफर्म्सको कुराहरू पनि we could like we talked about, and I think ultimately the to make a society a better, I think law र ethics again joining and make a society a better place पनि त एउटा हाम्रो एउटा लको एउटा इम्पोर्टेन्ट खम्बा भनेको त हामीले सोसाइटीलाई कसरी भन्नु, I think that त्यसमा पनि हामीले we play all like a lot of important role, because business भनेको एउटा कोर एउटा हुन्छ नि कन्ट्रीको एउटा कोर भएको भएपछि I think that's also where we can play a lot of ऊ होइन। अनि हामीले I think government रेगुलेटर्सहरूसँग हामीले ऊहरू कन्सटेन्ट हाम्रो के भन्छ इन्टरेक्सन्सहरू ऊहरूबाट पनि we could come up with a lot of business friendly लजहरूलाई कसरी लिएर आउन सकिन्छ। Not really, not the intention is not really, again मैले भनेँ नि इभेट गर्ने होइन, ल इभेट गर्ने होइन, but how do we make हुन्छ नि अब हामीले सधैँ भन्छ फिट के अरे विदेशी लगानी अझै प्रोत्साहन गर्ने but is it really happening, is it really happening in like in practice भन्ने कुराहरू पनि त छ नि त।
Yeah.
So I think those are few of the places that we can actually add on value on like हुन्छ नि how what are the like what could be the potential laws, because हामीसँग भनेको like because we also have an experience of best practices argument होइन हाम्रो अक्रस the country कतिवटा कन्ट्रीमा हामीसँग हामीले we could always have that resources network हुन्छ नि त हामीले, so we could also leverage that opportunity and share those best practices with them. So it's up to the like त्यो ऊ होइन, तर at least we could have something to talk about and share and then like knowledge sharing and गर्दै गर्दै त पढ्दै गर्दै त like you bring that change नि त। So I think that those are, I think that's how we can actually add value जस्तो लाग्छ मलाई। एड अन गर।
के अरे बार एसोसिएसनको एक्जिक्युटिभ कमिटीमा कुनै दिन एउटा इन हाउस काउन्सिल पनि पुग्छ भन्ने सपना देखिन्छ उषा?
देखिन मैले त अस्तिदेखि देखिसकेँ।
देखिन्छ क्या?
होइन, I think I saw, I mean I'm very like हुन्छ नि I was very excited for the होइन युथ कमिटीमा। I don't, it's first time हो, ओके।
या, भर्खर नयाँ बनाएको कमिटी हो।
So I was really really excited seeing होइन यङ होइन अब सेमन्त दाई अनि अरूहरू सबैजना, like I was very inspiring अनि I'm really looking forward for like lot of new change that's going to come in there भनेर।
के छ उषा?
I think मलाई चाहिँ त्यही अब मेन फर्स्ट क्वेसनको एन्सर गर्दाखेरि चाहिँ इन हाउस काउन्सिलले चाहिँ बिजनेसको त्यो पर्सपेक्टिभ देखेको हुन्छ होइन, जुन चाहिँ एक्चुअलमा कानुनमा नै लिएर आउनुपर्छ क्या। अब रिसेन्टकै कुरा गर्दाखेरि इ कमर्स बिलकै कुरा गर्दाखेरि पनि होइन, कति चिजहरू त त्यहाँ बसेर एक्चुअलमा इ कमर्स बिजनेस व्यवसायहरूले के फेस गरेको, इभन हजुरहरूले नै होइन इबानको थ्रुबाट, हाम्रो इ कमर्स बिजनेस एसोसिएसनको थ्रुबाट पनि लाइक के थियो त बिजनेस ह्यासल्सहरू, के के फेस गर्नु परेको थियो व्यवसायले र कस्तो कस्तो कानुनमा कस्तो कस्तो प्रावधानहरू ल्यायो भने चाहिँ सबै व्यवसाय गर्ने साना तथा मझौला उद्योगहरूदेखि लिएर होइन जुन सेवा गर्ने अन्तर्वर्ती व्यवसायहरू, इन्टरमिडिएट बिजनेसहरू सबैलाई चाहिँ कसरी सजिलो हुन्छ भन्ने कुरा त त्यो त एक्चुअलमै बिजनेस गरेर बस्ने मान्छे र व्यवसाय बुझेको मान्छेलाई थाहा हुन्छ नि त। सो अब इन हाउस काउन्सिल भइसकेपछि त्यो व्यवसायको बारेमा यति धेरै कुराहरू गर्नुपर्छ, सो त्यो इन्टरनल्ली नै त्यति धेरै कुराहरू बुझिसकेको हुन्छ जुन चाहिँ एक्सटर्नल्ली मैले त्यो कुनै ऐन हेरेँ भने त्यो लेभलको पर्सपेक्टिभ आउँदैन होला कि मलाई। सो I think त्यो पर्सपेक्टिभले चाहिँ लेजिस्लेसनको त्यो ल मेकिङ प्रोसेसमा चाहिँ एकदमै इम्प्याक्ट पर्छ जस्तो चाहिँ लाग्छ एउटा चाहिँ।
ओके, फ्युचरको कुरा गरौँ न त, के छ त तिमीहरूको एडभाइस ल स्टुडेन्ट्सलाई, फ्युचर लयर्सहरूलाई as a in house counsel चाहिँ?
म चाहिँ के भन्छु भने त्यही जुन मैले स्टार्टिङमै भनेको थिएँ, I think अब कस्तो हुन्छ भने अब ल त कसैले अब ल नै पढ्छु भनेर पढिन्छ, कसैले अब लाइक होइन म त के पढौँ के पढौँ भनेर ल पढ्ने हुन्छ, तर जुन ल सकिसकेपछि अब के गर्ने त भन्नेवाला कन्फ्युजन हुन्छ होइन। सो त्यस्तो छ भने चाहिँ लाइक अब आउनेवाला फ्युचर लयर्सहरूलाई चाहिँ त्यो जुन सोसाइटल नर्म्सवाला कुरामा चाहिँ धेरै ट्रस्ट नगर्नु होइन, किनकि अघि मैले भने जस्तो लाइक ल तिमी यो छ भने यो जेन्डर छ भने यो गर, यो जेन्डर छ भने यो गर भन्नेवालामा चाहिँ फोकस नहुनु।
सबै चिज एक्सप्लोर गर्नु, होइन? अनि अघि भने जस्तै नेपालको मार्केट चाहिँ फेरि त्यस्तो त्यो एउटा सेक्टरमा एक्सपर्टिज भइहाल्ने भन्ने टाइपको अझै पनि छैन नि त। कन्ट्र्याक्ट लयर, टर्ट लयर भनेर त्यसरी त्यो म यो मात्रै गर्छु भन्नेवाला पोसिबिलिटी छँदै छैन क्या अझै पनि, होइन? सबैजना जेनरलिस्ट नै जस्तो हो र ल प्रोफेसन भनेको प्र्याक्टिसिङ प्रोफेसन नै हो, होइन? फ्युचरसम्म पनि, बुढेसकालसम्म पनि प्र्याक्टिस नै गर्ने त हो। सबै चिज नयाँ नै हो। कोही पनि पर्फेक्ट लाइक ल मलाई सबै चिज थाहा छ, म पुग्यो मलाई भन्ने जस्तो त हुँदैन। इभन सिनियर एडभोकेटहरू पनि सबैजना नै लास्टसम्म पनि प्र्याक्टिस नै गरिराख्नुहुन्छ नि त। सो सबै चिज एक्सप्लोर गर्नुपर्छ, होइन? सबै चिज एक्सप्लोर गर्ने अनि त्यसपछि आफूले डिसाइड गर्ने लाइक कुन सेक्टरमा जाँदा चाहिँ ठिक हुन्छ जस्तो लाग्छ भनेर, होइन? किनकि सुरुमै लाइक होइन मलाई यो मान्छेले यो भनेको छ, यही ठिक हुन्छ होला मलाई भनेर त्यो ट्रस्ट गर्ने भन्दा पनि आफैले नै बरु कामहरू गर्ने। ल सुरुमा ल फर्ममा गर्ने कि इन हाउसमा जाने कि एनजिओ आइएनजिओजमा जाने कि या लोकसेवा नै दिने कि, सबै सेक्टरहरू त छ नि त। हो, आफूले नै इभ्यालुएट गरेर चाहिँ त्यो डिसिजन लिनुपर्छ जस्तो लाग्छ फर्स्ट चाहिँ। अनि सेकेन्ड भनेको चाहिँ I think ल प्रोफेसनमा मेन्टरसिपको चाहिँ एकदमै इम्पोर्टेन्ट हुन्छ जस्तो लाग्छ, होइन? किनकि आफूभन्दा माथिको मेन्टर कस्तो छ त, होइन, आफूलाई सिकाउने। किनकि I think म आफूले पनि फिल गर्दाखेरि कति लर्निङ्सहरू चाहिँ मैले मेरो राम्रो मेन्टरसिपबाट चाहिँ पाएँ जस्तो फिल हुन्छ कि। इभन काम गर्ने ठाउँमा पनि, होइन, आफ्नो सुपरभाइजरहरू कस्तो हुनुहुन्थ्यो, आफूभन्दा माथिको मेन्टरहरू कस्तो हुनुहुन्थ्यो, त्योबाट पनि धेरै चिजहरू चाहिँ सिकिन्छ, कहाँ कतातिर जाने त, कस्तो तरिकाको काम गर्दा ठिक हुन्छ त भनेर। सो त्यो मेन्टरसिप पनि एउटा राम्रो चाहिँ आफूले खोजेर मेन्टरसिपको त्यो एडभाइस पनि लिने, तर लास्टमा डिसिजन चाहिँ आफूले नै लिनुपर्छ जस्तो चाहिँ लाग्छ।
के छ प्रतिभा, तिम्रो एडभाइस चाहिँ?
I think lawyer specific भन्दा पनि I think because म चाहिँ how I see is like lawyer, the position, the लयरले जुन ऊ होल्डको चाहिँ I have very deep respect for that position भनौँ न, because we are one of the सोसाइटीमा ल्याउने चेन्ज ल्याउने सोसाइटीको एउटा ऊ पनि हो नि त। So I think that's very core important. I think be a good human, I think सबसे मेन कुरा, because you when if you are lawyer and like हुन्छ नि आफ्नो अगेन कमिङ ब्याक टु मैले ethical like into, I think that's a basic foundation of, I think, because you are the one who is going to like हुन्छ नि bring a change in the legal system, because that's the one of the core arm हाम्रो उसको नै कन्ट्रीको एउटा लाइक हुन्छ नि उसको सिस्टम, कन्स्टिट्युसन सिस्टमको नै एउटा कोर, एउटा हामी एउटा इम्पोर्टेन्ट बडी हो नि त, गार्जियन हो हामी एउटा। हामीले त्यसलाई कसरी पर्सिभ गर्छ भन्ने त्यो एउटा हो नि त। I think basic चाहिँ I think एउटा हुन्छ नि there could be like हुन्छ नि कुनै पनि ऊहरू गर्दाखेरि राइट रङ भन्ने पोर्सन हुन्छ, तर I think एउटा बेसिक एउटा आफ्नो प्रिन्सिपल्स हुन्छ नि, I think त्यो principles, I think it's very important that you hold that strong जस्तो लाग्छ in whichever field you go, I think. And ultimately भनेको त I think you have to follow your heart wherever your heart is, like what is your passionate, what is the like हुन्छ नि even like होइन what is the one thing, like even when you're so much tired, what is one thing that brings so much of passion in you, like हुन्छ नि you just forget your pain, and then that's I think that's where you need to follow it, regardless of तिमीले even law degree गर्छ and you're still confused on whether you still want to continue the legal profession नै continue गर्न पनि मन छ कि छैन भने पनि I think it's just I think like कुनै पनि फिल्डमा जानको लागि if you have that passion, then I think that's very like I think that's the foremost important thing that you do जस्तो लाग्छ। अनि अल्टिमेटली I think अघि उसले भनेको जस्तो mentorship, like right, make sure that you have a right mentors. अनि I think मेन्टरसिपको प्रो चाहिँ because I think it's very important. I think mentorship भन्ने बित्तिकै मलाई फेरि अर्को एउटा इन्द्रा नोईको, because I follow Indra Nooyi a lot and उसको बायोग्राफी पनि पढाएको थिएँ। अनि like what's the difference between small m mentor र क्यापिटल एम मेन्टर भनेर भनेको थियो। And I think that has really touch my heart. And अब स्मल एम मेन्टर भनेको चाहिँ त they are your teachers होइन, जसले चाहिँ like whom you look up to, like हुन्छ नि, अनि टिचर्सहरू भनौँ आफ्नो अब लाइक मेरो वर्कमा मेरो अब भनौँ सिनियर्सहरू भनौँ तिनीहरू भयो, like but capital M mentors are the person who actually they choose you के, they choose you, they are the person who actually really want good for you in your career, in your personal life, in your professional life. And I think seek out for those sort of mentors, because I think ultimately they are the person who is going to push you up and pull you up भन्ने चाहिँ I think त्यो होला। And I want to be that. मेरो चाहिँ I think I've already like again मेरो चेन्जको again live purpose भने I think I personally I want to be the capital M mentor for many of the young generations out there. And I think ultimately भनेको I think wherever your passion is, and again because मलाई त मेनी मेरो आफ्नै करियर स्प्यानमै मैले हेर्ने हो भने मैले चाहिँ like whatever I have done as of now, whatever decisions I have made as of now, I have done it through my passion. होइन, मैले यहाँसम्म पुग्नु पनि I think I was passionate about the अब things that I do, अनि I carry that with my heart and I don't have any regret, because I think ultimately मलाई चाहिँ I don't really wanna live with regrets. I wanna do whatever I मैले जे थिङ्क गरेँ म त्यही गर्छु क्या। I don't really त्यो ऊ पनि छैन। तर कहिलेकाहीँ चाहिँ अब अहिले चाहिँ अलिकति at some point in time चाहिँ होइन लाइक हार्ट मात्र होइन ब्रेन पनि सोच्नुपर्छ अलिकति होइन, you have to have that balance भनेर। I think and that's capital M mentor will actually help you in balancing those त्यो हार्ट र उसको चाहिँ त्यो ब्यालेन्स आउट गर्नलाई चाहिँ त्यसले हेल्प गर्छ। Because ultimately अब लाइक इन्कम जेनेरेटिङ पनि हुनु पऱ्यो। अब धेरै अरू अरू कुराहरू पनि आउँछ नि त, how do you like, what's your ऊ भन्ने कुराहरू पनि। सो I think त्यो कुराहरूलाई चाहिँ ब्यालेन्स आउट गऱ्यो भने चाहिँ I think it's not really only for lawyers but for everyone in whichever path. I think that's one of the advice that I give मेरो आफ्नो बहिनीहरूलाई पनि। म सबैजनालाई दिने एडभाइस यही नै हो।
या, ल, मजा आयो गफ गरेर। Thank you so much, guys. मैले बोलाएँ, तिमीहरूले सुरुमै यस भन्यौ, although the process was tedious. That's okay. It comes with you guys, right? That's part of who you guys are. अनि मेकडोनल्ड्सदेखि कोका कोलाको जुन यो स्टोरी छ, अझै उत्तरोत्तर प्रगति होस्।
Thank you.
हसौरादेखिको दराजसम्मको जुन प्रगति छ, त्यसको खत्रै अझै प्रगति होस्, होइन? अनि I hope we can do lot more discussion in related to in-house counsels, होइन? किनकि like you said, I love this profession and I love people work are in this domain. अनि मैले चाहिँ त्यो यो चाहिँ ठुलो लयर, यो सानो लयर भने जस्तो लाग्दैन कि मलाई। Everybody is equally doing their part, होइन? अनि I'm very glad I could provide a platform to talk about this as well, and I hope lot people learn more, अनि अलिकति खोजेको जस्तो चेन्जेस पनि आओस् माइन्डसेटमा, होइन? अनि yeah.
Yeah, I think thank you so much also for you होइन, हामीलाई Inviting गरेर।
Yeah, thank you for inviting.
I think because I think we been, I think हामीले एज अ इन हाउस काउन्सिलको, even for a business also, in house काउन्सिलको role like कसरी हामीले एज अ because बिजनेसलाई कसरी ट्रस्ट गर्ने र बिजनेस इन हाउस काउन्सिलको रोलको इम्पोर्टेन्स के हो भनेर भन्नको लाइक हुन्छ नि, त्यो एउटा I think एउटा it's also this has also been one of the platform to like हुन्छ नि, एक्चुली हामीले like we got to share some of the things that we do for the business, and I hope अब यसले पोजिटिभ ऊहरू पनि लिएर आउँछ भनेर I think we have the lot of hopes, but I think it's the journey that matters, होइन? अनि like we'll continue be doing that and continue doing the great thing in house and create a future for our young generation, next जेनेरेसनको लागि।
ल, thank you guys.
Thank you.
Thank you so much.